छौँ।
सर नमस्कार हजुर।
ल, सम्पूर्णलाई पुनः स्वागत छ। मेरो बोली सुनिएको छ होला, म अनम्युट भएको छु। यदि साउन्डमा केही प्रब्लम आयो भने यहाँ लेख्नु होला। हामीले चाहिँ प्लेन टेबलको क्लासलाई आज रिसेक्सनको पाटोमा हिजो कम्पास मेथडसम्म पढिएको थियो। अब आज हामी ब्याक रे मेथडमा आइपुगेका छौँ। म त्यहीँबाट कन्टिन्यू गर्न चाहन्छु। अब यहाँहरू जोइन गर्दै जानुहुन्छ, 170को हाराहारीमा पुग्नु भएको छ, त्यो भनेको लगभग 150 प्लस भइसक्नु भएको छ। हेमन्त सरलाई मैले फोन गरेको थिएँ, उहाँको फोन उठिरहेको छैन। मैले उहाँलाई चाहिँ जिआइएस यसको अपडेटेड नोट अघि भर्खरै अहिले अपडेट गरेको नोट पनि पठाइदिएको छु, तपाईँहरूलाई पठाइदिन्छु भन्नुभएको छ। यो प्लेन टेबलको नोटमा पनि मैले केही अब्जेक्टिभहरू थपेँ भने म थप गरेर भोलिसम्म पठाइदिन्छु, त्यो पनि आउँछ।
सर मैले
निरिस र मेरो किताब जिआइएस र एलआइएसको नोट मैले पठाइसकेको छु। यसमा चाहिँ केही थप गरेर पठाउने कुरा मैले पठाइसकेको छु, त्यो प्राप्त गर्नु होला सरसँग कन्ट्याक्ट गरेर भनेर भने। अब आज चाहिँ हामीले हिजो पढेको कन्टिन्युएसन हुन्छ। हिजो चाहिँ हामीले एउटा मेथड मात्र पढेका थियौँ। हामीले मेथड्स अफ प्लेन टेबलभित्र गएर चाहिँ डिफ्रेन्ट मेथडको बारेमा चर्चा गरेका थियौँ। मेथड्स अफ प्लेन टेबलमा के के थियो भन्नुहोस् त? Methods of plane table सर्भेमा चाहिँ एउटा तपाईँहरूले के पढ्नुभयो? रेडिएसन भनेर पढ्नुभयो। दोस्रो तपाईँहरूले इन्टरसेक्सन भनेर पढ्नुभयो। तेस्रो तपाईँहरूले ट्राभर्स भनेर पढ्नुभयो। चौथो तपाईँहरूले रिसेक्सन भनेर पढ्नुभयो। रिसेक्सन भित्र पनि तपाईँहरूले एउटा कम्पास मेथड भनेर पढ्नुभयो। अर्को आजबाट हामी ब्याक रे मेथड भन्ने पढ्छौँ। तेस्रोमा हुन्छ 2 पोइन्ट प्रब्लम र अर्कोमा हुन्छ 3 पोइन्ट प्रब्लम। भनिसके पछाडि अब आज चाहिँ हामी तपाईँहरूले मेथड्स अफ प्लेन टेबलमा रेडिएसन पढिसक्नुभयो, इन्टरसेक्सन पढिसक्नुभयो, ट्राभर्स पनि पढिसक्नुभयो, रिसेक्सनको बारेमा पनि पढियो, त्यो भित्रको पनि कम्पास मेथडको बारेमा हिजो छलफल भयो। कम्पास मेथडमा चाहिँ ओरिएन्टेसन भन्ने चिज गर्दै गर्दा चाहिँ कम्पासको प्रयोग हुन्छ भनेर पढेका थियौँ। अब त्यस पछाडि चाहिँ आज हामी कहाँ आइपुगेका छौँ त भन्दा ब्याक रे मेथड भन्ने आइपुगेका छौँ। भनिसकेपछि अब आज चाहिँ हामी ब्याक रे मेथडबाट चाहिँ कन्टिन्यू गर्छौँ। Back ray method, 2 point problem अनि 3 पोइन्ट प्रब्लमको कुरा गर्छौँ। त्यो चाहिँ आजको सेसनमा हुन्छ। यहाँहरूले के मेसेज लेखिरहनु भएको छ? मोर एकुरेट कुन मेथड हुन्छ र सर अब्जेक्टिभ क्वेसन थप गरेर पठाइदिनु। हेमन्त सरलाई बोलिराख्नु भएको छ सर, हेमन्त सरले बोलिराख्नु भएको छ। ओके सर, पढाउन लास्टमा डिस्कस गरौँला। हुन्छ, ठिक छ, ओके सर। मैले एड गर्नुपर्ने कुराहरू म एड गरेर पनि पठाउँला है। ल, अब आज चाहिँ मैले आफ्नो कोर्सको पार्ट हो ब्याक रे मेथडमा म गएँ। ब्याक रे मेथडमा चाहिँ मैले चित्र राखेको छु, मैले एक्सप्लेन गर्नु सजिलो हुन्छ भनेर मैले चित्र मात्र यहाँ राखेको छु। चित्र राखिसके पछाडि चाहिँ तपाईँहरूलाई चित्र कसरी बनाउने र चित्र जानिसकेपछि कसरी एक्सप्लेन गर्ने भन्ने आइडिया होस् भन्नका लागि हो ब्याक रे मेथड। जसमा चाहिँ ब्याक रे मेथड भन्नाले के बुझ्नुहुन्छ, ब्याक रे मेथडको बारेमा चाहिँ चर्चा गर्नुहोस् भन्ने खालको क्वेसन आयो भने पनि त्यसलाई छुट्टै लेख्नुपर्ने पनि हुनसक्छ। र हामीले पहिला गरेको कम्पास मेथड भन्दा चाहिँ ब्याक रे मेथडको एकुरेसी चाहिँ बढी हुन्छ। एकुरेसी किन बढी हुन्छ त भन्दाखेरि चाहिँ हामीले इन जेनरल के भनिरहेको हुन्छौँ भने ब्याक रे मेथडमा चाहिँ, ब्याक रे मेथडभन्दा अगाडि रिसेक्सनमा चाहिँ हामीले अननोन स्टेसनमा प्लेन टेबल बोर्डलाई चाहिँ राखेर रिसेक्सनको परिभाषा हामीले पढेका थियौँ। प्लेन टेबल बोर्डलाई चाहिँ अननोन स्टेसनमा राखेर नन स्टेसनको आधारमा अननोन स्टेसनको चाहिँ लोकेसन पत्ता लगाउने कामलाई चाहिँ हामीले रिसेक्सन भनेर भनिन्छ भनेर पढेका थियौँ। अब यसका लागि चाहिँ तपाईँले ब्याक रे मेथड एक्सप्लेन गर्नु पर्यो भने तपाईँले सुरुवात चाहिँ हिजो अस्ति भनेको जस्तै गरी मानवबाट नै सुरुवात गर्नुहुन्छ। अब मानवमा के लेख्नुहुन्छ सपोज गर्ने क्रममा भन्दा रिसेक्सन हो, कम्तीमा दुईवटा नन पोइन्ट चाहिन्छ। मानव ए र बी भनेको चाहिँ ग्राउन्डको नन पोइन्ट हो, स्मल ए र स्मल बी भनेको चाहिँ पेपरमा प्लट गरिएको नन पोइन्ट हो। यो चाहिँ ग्राउन्डको नन पोइन्ट, यो चाहिँ पेपरमा प्लट गरिएको नन पोइन्ट हो। हेर्नुहोस् त, जमिनमा ए भन्ने पोइन्ट छ, जमिनमा बी भन्ने पोइन्ट छ, तपाईलाई सिटमा पनि ए भन्ने पोइन्ट प्लट गरेर दिएको छ र सिटमा बी भन्ने पोइन्ट पनि प्लट गरेर दिएको छ। भनिसकेपछि जमिनमा भएको नन पोइन्ट क्यापिटल ए, पेपरमा दिएको corresponding non point small a, जमिनमा भएको नन पोइन्ट क्यापिटल बी, पेपरमा तपाईलाई प्लट गरेर दिएको करस्पोन्डिङ पोइन्ट भनेको कुन हो त भन्दा स्मल बी। भनिसकेपछि क्यापिटल ए र क्यापिटल बी जमिनको पोइन्ट, स्मल ए र स्मल बी भनेको पेपरमा प्लट गरिएको करस्पोन्डिङ नन पोइन्ट। अब तपाईलाई के गर्नुपर्नेछ त भन्दा रिसेक्सन मेथडबाट अननोन स्टेसन पी को लोकेसन चाहिँ के गर्नुपर्नेछ, पत्ता लगाउनु पर्नेछ। पी को लोकेसन चाहिँ पत्ता लगाउनु पर्नेछ। केबाट भन्दा रिसेक्सनको मेथडबाट पी को लोकेसन चाहिँ तपाईलाई सिटमा पत्ता लगाउनु पर्नेछ। यति कुरा तपाईले मानवमा गएर लेख्नुहुन्छ। अब तपाईले यो सँगसँगै तपाईको ब्याकरे मेथडमा चाहिँ एउटा थप काम के गर्नुपर्ने हुन्छ त भन्दा हामीले चाहिँ फर इक्जाम्पल यो पी भन्ने पोइन्टको चाहिँ लोकेसन खोजिरहेको हो भने यो पी भन्ने अननोन स्टेसन हो। हामीले चाहिँ प्लेन टेबल बोर्डलाई के भनेको भन्दा अननोन स्टेसनमा लगेर राख्नुपर्छ, अननोन स्टेसनमा राखेर चाहिँ नन स्टेसनबाट रे लिनुपर्छ र अननोनको लोकेसन पत्ता लगाउनुपर्छ भनेर पढेको। प्लेन टेबललाई चाहिँ हामीले अननोन स्टेसनमा लगेर राख्नुपर्छ, यहाँ लगेर राख्नुपर्छ भनेर पढेको। तर यो ब्याकरे मेथडमा चाहिँ एक स्टेप अलिकति बढी काम हुन्छ। त्यो बढी काम भनेको चाहिँ के हो त भन्दा मैले अननोन स्टेसन कहाँ लगेर राख्नुपर्ने हो भन्ने कुरा मैले सुरुमा नै आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले चाहिँ प्लेन टेबललाई यो ठाउँमा फाइन्ड आउट गर्नुपर्ने हो भने यो ठाउँ कहाँनिर हो त, जमिनमा एउटा चाहिँ पेग लगेर मैले चाहिँ त्यहाँ ठोक्छु। यो भनेको चाहिँ मेरो अननोन स्टेसन हो, यो अननोन स्टेसनको मैले लोकेसन पत्ता लगाउन बाँकी छ, यो ठाउँको मैले लोकेसन पत्ता लगाउनु पर्ने हो भनेर तपाईँले चाहिँ पहिले नै यो ठाउँमा पत्ता लगाउनु पर्ने हो है भनेर तपाईँले चाहिँ एक लेभलको यहाँ तपाईँको पोइन्ट चाहिँ राख्नुहुन्छ यो ठाउँमा। तर प्लेन टेबलको बोर्डलाई चाहिँ डाइरेक्टली यहाँ राख्नुहुन्न है। यसमा बुझ्नै पर्ने कुरा भनेको चाहिँ प्लेन टेबलको बोर्डलाई डाइरेक्टली यहाँ राख्नुहुन्न। प्लेन टेबलको बोर्डलाई कहाँ राख्नुहुन्छ त भन्दा एकचोटि नन स्टेसन एमा पनि राख्न मिल्छ, बीमा पनि राख्न मिल्छ। भनिसकेपछि एकचोटि प्लेन टेबलको बोर्डलाई कहाँ राखिन्छ त भन्दा नन स्टेसनमा चाहिँ राखिन्छ ब्याकरे मेथडमा। हामीले चाहिँ रिसेक्सनमा के भनेको भन्दा प्लेन टेबलको बोर्डलाई अननोन स्टेसनमा राखी नन स्टेसनहरूबाट रे लिएर उक्त अननोन स्टेसनको लोकेसन पत्ता लगाउने कामलाई रिसेक्सन भनेर भनिन्छ भनेर पढेको। तर यसमा हामीले के गर्यौँ त भन्दा अननोनमा त अननोनमा राख्छौँ, तर पहिलोचोटिमा चाहिँ हामीले कहाँ राख्छौँ त भन्दा ननमा राख्छौँ हो। अब यो ननमा राख्दै गर्दा यसको स्टेप्स के हुन्छ त भन्दाखेरि चाहिँ स्टेप्स हैन, स्टेप्स त तपाईँहरूको दिमागमा फ्रेम बसिसकेको छ हिजोको क्लासबाट। एउटा फिक्सिङ हुन्छ, एउटा सेटिङ हुन्छ, एउटा साइटिङ हुन्छ। अब त्यो दिमागमा राख्ने। अब सबैभन्दा पहिला के गर्नु छ त एक नम्बरमा भन्दा प्लेन टेबलको बोर्डलाई ट्राइपोडसँग फिक्स गरी, प्लेन टेबलको बोर्डलाई ट्राइपोडसँग फिक्स गरी नन स्टेसन एमा के गर्ने, सेन्टर्ड गर्ने, त्यस पछाडि के गर्ने, लेभल गर्ने। के भन्न सक्नुहुन्छ पहिलो स्टेपमा फिक्सिङ गर्ने, एमा सेन्टर्ड गर्ने अनि लेभल गर्ने। सेन्टर्ड प्लम्बिङ फर्कको सहायताले गर्न सकियो, लेभल स्पिरिट लेभलको सहायताले गर्न सकियो। पहिलो लाइन सकियो। प्लेन टेबल बोर्डलाई नन स्टेसन एमा राखी प्लम्बिङ फर्कको सहायताले सेन्टर्ड गरी स्पिरिट लेभलको सहायताले लेभलिङ गर्ने भनेर पहिलो लाइनमा भनिदिनुहुन्छ। त्यस पछाडि अब दोस्रो लाइनमा ओरिएन्टेसनका लागि तपाईँले खर्च गर्नुहुन्छ। अब ओरिएन्टेसन कसरी गर्ने भन्ने कुरा बुझाइदिनु पर्ने हुन्छ। ओरिएन्टेसनका लागि चाहिँ तपाईँसँग पेपरमा पनि स्मल ए र स्मल बी भन्ने पोइन्ट छ। यो पोइन्टलाई जोड्नु भयो भने यो स्ट्रेट लाइन फर्मेसन हुन्छ। यो ए र बी जोड्दै गर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ अलिडेड यो भयो। अब पेपरमा भएको ए र बीलाई जमिनमा भएको ए र बीसँग प्यारलल बनाउने कामलाई ओरिएन्टेसन भनिन्छ। यो प्यारललिजमको प्रिन्सिपल पनि यही हो, पहिलो दिनमा पढेको। भनिसकेपछि एबी जबसम्म जमिनको एबीसम्म प्यारलल हुँदैन तबसम्म के गर्ने भयो त भन्दा प्लेन टेबल बोर्डलाई घुमाउने भयो। जब AB should be parallel to AB हुन्छ, पेपरमा भएको एबी र जमिनमा ए को माथिल्लोपट्टि हामी बसिरहेको हुन्छौँ, यो एबी चाहिँ यसको जमिनमा भएको बीमा एउटा स्टाफ राखिएको हुन्छ, अहिलेको लागि सजिलोको लागि स्टाफ राखिएको हुन्छ यहाँ। त्यो स्टाफलाई यहाँबाट हेरिन्छ। त्यो हेरिसके पछाडि चाहिँ जब एबी प्यारलल टु एबी हुन्छ त्यस पछाडि हामीले चाहिँ टेबललाई ओरिएन्टेसन भएको मान्छौँ। ओरिएन्टेसन भएको मानिसके पछाडि फिक्सिङको कुरा यहाँ भइसक्यो, सेन्टरिङ र लेभलिङको कुरा भइसक्यो, ओरिएन्टेसनको कुरा भइसक्यो। अब के बाँकी छ दिमागमा भन्दा साइटिङको कुरा लेख्न बाँकी छ। अब साइटिङ गर्दै गर्दा टेलिस्कोपिक अलिडेडलाई ए को अलोङमा राखी अब तपाईँलाई चाहिएको पोइन्ट कुन हो त भन्दा पी भन्ने पोइन्ट हो। त्यो पी भन्ने पोइन्ट चाहिँ अहिले तपाईँले एजुम गरेर जमिनमा चाहिँ इस्टाब्लिस गरिरहनु भएको छ, त्यसको लोकेसन पत्ता लागेको छैन, तर मैले यहाँनिर पत्ता लगाउनु पर्ने हो है भन्ने कुरा तपाईँले पहिले नै आइडिया निकाल्नु भएको छ। भनिसकेपछि अब तपाईँले के गर्नुहुन्छ त भन्दा यो पोइन्टतिर यहाँबाट के गरिदिनुहुन्छ, रे तानिदिनुहुन्छ। यसलाई चाहिँ मानौ P1 भन्ने लाइन ड्र गर्नुभयो यहाँनिर हेरेर। हेर्नुहोस् है, अब यहाँबाट के गरियो त भन्दा साइटिङको काम गरियो। AP1 भन्ने लाइन चाहिँ यहाँबाट के भयो त भन्दा फर्मेसन भयो, लाइन चाहिँ बन्यो अथवा लाइन चाहिँ फर्मेसन भयो। अब तपाईँको ठ्याक्कै एक्ज्याक्ट पोइन्ट त आएको छैन, किनकि एक्ज्याक्ट पोइन्ट आउनका लागि त अर्को स्टेसनबाट पनि यसलाई हेर्नुपर्ने हुन्छ हो। अब यहाँनिर हेर्नुहोस् है, यदि यो प्लेन टेबलको बोर्ड यति गरिसके पछाडि ए भन्ने स्टेसनबाट बी भन्ने स्टेसनमा लगेको थियो भने यो ड्रइङ यस्तो हुन्थ्यो, यहाँ ए हुन्थ्यो, यहाँ P1 हुन्थ्यो, यहाँ बी भन्ने पोइन्ट थियो। यहाँबाट फालेको भए यो पोइन्ट चाहिँ इन्टरसेक्सनको रूपमा लोकेट हुन्थ्यो। हेर्नुहोस् है फरक। यदि यो स्टेसन चाहिँ एबाट बीमा गएको थियो भने यो काम इन्टरसेक्सनको जस्तो हुन्थ्यो। तर हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यहाँबाट AP1 भन्ने लाइन फाल्यौँ, त्यस पछाडि यो पोइन्टलाई चाहिँ यो स्टेसनलाई चाहिँ हामीले यो स्टेसनबाट यो स्टेसनमा लग्यौँ। यो स्टेसनमा लगिसके पछाडि के भयो त भन्दाखेरि चाहिँ अब तपाईँलाई ओरिएन्टेसन गर्ने बेलामा मैले यहाँ गएपछि नि फिक्सिङ हुन्छ, फेरि भनिरहनु परेन। फिक्सिङ गर्ने भनेको प्लेन टेबललाई यहाँ सारिसकेपछि प्लेन टेबलको बोर्डलाई ट्राइपोडसँग क्ल्याम्प गरी चौथो नम्बरमा के गरिन्छ, प्लेन टेबल बोर्डलाई एबाट कहाँ सारिन्छ, पीमा सिफ्ट गरिन्छ। एबाट अननोन स्टेसन पीमा चाहिँ सिफ्ट गर्ने भनिन्छ 4 नम्बर। 5 नम्बर फिक्सिङको कुरा यहाँ भन्नु पर्यो। फिक्सिङ कसरी हुन्छ, प्लेन टेबल बोर्डलाई ट्राइपोडसँग क्ल्याम्प गरी अब के गरिन्छ, अब सेन्टरिङ गर्दै गर्दा त ठ्याक्क पोइन्ट त हामीले पछि फाइन्ड आउट गर्ने हो। अब यहाँ हामीले एज्युम गरेको पोइन्टको आधारमा टेन्टेटिभ रूपमा के गरिन्छ, सेन्टरिङ गरिन्छ। फिक्सिङ पनि भयो, सेन्टरिङ पनि भयो, लेभलिङ पनि गरिन्छ। अब ओरिएन्टेसन भन्ने चिज गर्दै गर्दा के गरिन्छ त भन्दा अब यो चाहिँ मेनली यहाँबाट लाइन फाल्यो भने चाहिँ यो पी भन्ने पोइन्टमा बस्दै गर्दा ओरिएन्टेसन गर्ने रिफरेन्स थाहा हुन्छ नि त हामीलाई, त्यो होस् भन्नका लागि चाहिँ यहाँबाट रे फालेको। यस अर्थमा अब हामीले ओरिएन्टेसन भन्ने पोइन्ट गर्दै गर्दा के गर्छौँ त भन्दा P1A should be parallel to तपाईँको PA हुने गरी प्लेन टेबललाई चाहिँ के गरिन्छ त भन्दा ओरिएन्टेसन गरिन्छ। अब ओरिएन्टेसन गरिसकेपछि टेबल ठ्याक्क यो एबाट पास हुने गरी PA र PA एउटै लाइनमा पास हुने गरी ओरिएन्टेसन भयो। अब सातौँ नम्बरमा के हुने भयो त भन्दाखेरि चाहिँ ओरिएन्टेसनको काम सक्नुभयो। अब यहाँबाट तानेको लाइन यहाँ छँदैछ, अब तपाईँले जमिनमा बी छँदैछ, बीबाट तपाईँको पेपरको बी हुँदै रे तान्नुहुन्छ र जहाँ गएर इन्टरसेक्ट हुन्छ, जहाँ गएर यो इन्टरसेक्ट हुन्छ त्यो इन्टरसेक्सन भएको पोइन्ट नै के हो त भन्दा अननोन स्टेसनको लोकेसन हो। यो चाहिँ अननोनको लोकेसन फाइनल भयो। मैले एकचोटि छोटकरीमा रिभिजन गर्छु है। ब्याकरे मेथडमा के हुन्छ भन्नुहुन्छ भने पहिला नै हामीले कुन स्टेसनमा पोइन्ट फाइन्ड आउट गर्नुपर्ने हो भन्ने कुरा सुरुमै आइडेन्टिफाई गरिन्छ। मलाई चाहिएको अननोन स्टेसन चाहिँ यहाँतिरको हो भन्ने कुरा मैले पहिले नै प्लानिङ गर्छु। त्यो ठाउँमा मैले टेन्टेटिभ रूपमा पोइन्ट राख्छु। पोइन्ट राखिसके पछाडि म डाइरेक्टली अननोन स्टेसनमा बस्दिनँ, एकचोटि म नजिकैको नन स्टेसनमा बस्छु। नन स्टेसनमा बसेर के गर्छु त भन्दा मैले फिक्सिङको कुरा, लेभलिङ गर्ने कुरा, सेन्टरिङ गर्ने कुरा अब रिपिट गर्दिनँ, त तपाईँले बुझिसक्नुभयो। अब मैले यहाँ बसिसकेपछि मेन काम के गर्छु त भन्दा ओरिएन्टेसन गर्दै गर्दा जमिनको नन पोइन्ट हेरेर ओरिएन्टेसन गर्छु। त्यो भनेको के हो, orientation AB should be parallel to AB हुने गरी ओरिएन्टेसन गर्छु। ओरिएन्टेसन गरिसकेपछि यो टेबल के भयो त भन्दा ठ्याक्क सेट भयो। सेट भइसके पछाडि मलाई चाहिएको पोइन्ट त पी हो। अब मैले के गर्छु त भन्दा एबाट पीतिर रे दिन्छु। एबाट पीतिर रे दिइसकेपछि एक्ज्याक्टली पोइन्ट पी कहाँनिर पर्छ भन्ने कुरो त मलाई थाहा छैन। P1 भन्ने पोइन्टलाई मैले के गर्छु त यहाँ मार्क गरिदिन्छु र यो प्लेन टेबल यहाँबाट बोकेर यहाँ गएको हो भने इन्टरसेक्सनको जस्तो काम हुन्थ्यो। कन्फ्युजन नहुनु होला। एकचोटि ननमा बस्ने, फेरि ननमा बस्ने, ननमा बसेर अननोनतिर रे दिने, फेरि ननमा बसेर अननोनतिर रे दिएर इन्टरसेक्सन पत्ता लगाएको भए त के हुन्थ्यो त, यो त इन्टरसेक्सन हुन्थ्यो, तर हामीले त रिसेक्सन गरेको। भनिसकेपछि ब्याकरे मेथडमा एकचोटि नन स्टेसनमा बसेर अननोन स्टेसनतिर रे दिएर उक्त अननोन स्टेसनमा गएर अब फेरि फर्केर कहाँ जाने हो, यहाँबाट बीमा जाने त होइन, यहाँ जाने हो। भनेपछि यहाँ गएर फेरि यसमा सेन्टरिङ गर्ने कुरा, लेभलिङ गर्ने कुरा भयो। ओरिएन्टेसन चाहिँ यो P1A भन्ने लाइनलाई चाहिँ जमिनको यो लाइनसँग पर्ने गरी के गरिन्छ त भन्दा ओरिएन्टेसन गरिन्छ। यो ओरिएन्टेसन चाहिँ कम्पासबाट गर्नुभन्दा यसरी गर्नु बेटर हुन्छ। किन बेटर हुन्छ त भन्दा पहिला यहाँ म ननमा बसेको छु, अर्को ननलाई हेरेको छु, ननमा बसेर ननलाई हेरेर ओरिएन्टेसन गर्दै गर्दा यो टेबल राम्रोसँग मिलेको हुन्छ। त्यो राम्रोसँग मिलेको बेलामा, सेटअप भएको बेलामा नि मैले पीतिर पढिसके पछाडि त यो लाइन पनि के हुन्छ त भन्दा एकुरेटली चाहिँ बसेको हुन्छ। भनेपछि अब तपाईँले यो प्लेन टेबल यहाँ लिएर जाँदाखेरि रिफ्रेन्स भयो त यो लाइन हो। यो अननोन स्टेसनमा बसेर जुन नन स्टेसनले यसलाई रे दिएको हो त्यही नन स्टेसनलाई फर्किएर हेरिने हुनाले यसलाई ब्याकरे मेथड भनिएको हो। फेरि म यहाँ बसेर ओरिएन्टेसन गर्दै गर्दा मलाई यो AP1 भन्ने लाइन कसले दिएको, यो एमा बस्दाखेरि दिएको हो नि हो। म अननोन स्टेसनमा गएर बस्दै गर्दा जुन नन स्टेसनले मलाई रे दिएको हो त्यही नन स्टेसनलाई फर्केर हेर्नुपर्ने हुनाले यसलाई के भनेको, ब्याकरे मेथड भनेको।
हेर्नुहोस्, अब एमै बस्नुपर्छ भन्ने छैन नि, म कुनै केसमा त बीमा बसेको पनि हुन सक्छु। बीमा बसेको भए के हुन्छ त केस भन्दा बीबाट रे तानिन्छ। अब बीबाट रे तानिसकेपछि यदि यो बीबाट फेरि यो अननोनमा लगेको थियो भने के हुन्थ्यो त भन्दा यसले फर्किएर एलाई होइन कि बीलाई नै हेर्नु पर्थ्यो। भनिसकेपछि जुन अननोन स्टेसनमा जानुभन्दा पहिले जुन नन स्टेसनबाट यसलाई रे दिएको हो त्यही नन स्टेसनतिर फर्किएर हेरेर ओरिएन्टेसन गरिने हुनाले यसलाई के भनिएको? ब्याक रे मेथड भनिएको। ब्याक भनेको फर्किएर हेर्नु, रे भनेको जसले उसलाई रे दिएको छ त्यसैले। अहिले कसले दिएको रे यसलाई? यसले दिएको, एपी वानले दिएको हो। अब यहाँ सर्दै गर्दा कसमा हेर्नु पर्यो? पी वानमा सेन्टरिङ गरिसकेपछि एतिरै हेर्नु पर्यो भनेपछि यही पोइन्टलाई फर्केर हेर्नु पर्यो, यसलाई हेरेर त भएन। भनिसकेपछि जुन स्टेसनले यसलाई रे दिएको हो त्यही स्टेसनलाई यसले फर्किएर हेर्नुपर्ने हुनाले यसलाई चाहिँ ब्याक रे मेथड भनेर भनिन्छ। यो ब्याक रे मेथडको एकुरेसी चाहिँ कम्पासको मेथडको भन्दा राम्रो एकुरेसी हुन्छ। यहाँ भएको पोइन्टलाई चाहिँ अब हामीले प्लम्बिङ फरको सहायताले जमिनमा ट्रान्सफर गरेर थोरै सिफ्ट भएको छ भने हामीले अर्को पोइन्ट मार्क गर्छौँ, त्यही पोइन्ट माथि परेको रहेछ भने त्यसैलाई एक्सेप्ट गर्छौँ। पेपरमा आएको पोइन्टलाई प्लम्बिङ फरको सहायताले जमिनमा ट्रान्सफर गर्ने गरिन्छ। यति चित्र तपाईँले जान्नुभयो, मानौ भन्न जान्नुभयो। मानौ ए र बी भनेको दुईवटा नन पोइन्ट हो, क्यापिटल ए र बी भनेको यो, स्मल ए र बी भनेको यो, अननोन भनेको यो, अनि स्टेपमा फिक्सिङ, सेटिङ र साइटिङ दिमागमा फ्रेमिङ गर्नु भएको छ अनि तरिका बुझ्नु भएको छ भने मजाले जाँचमा चाहिँ भाषा मिलाएर आफै पनि लेख्न सक्नुहुन्छ। That's about back ray method. Back ray method यही नै हो। यति चित्र चाहिँ तपाईँले सम्झिनु पर्यो। यो चित्रमा एकचोटि ननमा बसिन्छ भन्ने कुरा सम्झिनु पर्यो, अननोनको पोइन्ट कहाँ राख्ने भन्ने कुरा पहिले थाहा हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। ननबाट अननोनतिर रे फालिन्छ, फेरि अननोनमा गएर फर्किएर जुन ननले रे फालेको त्यहीतिर फर्केर गरिन्छ, अनि अर्को ननबाट चाहिँ रे तानिन्छ, अर्को ननबाट रे तानिन्छ, जहाँ गएर यसको ननबाट गएको लाइन यो हो, यसको ननबाट गएको लाइन यो हो, यताबाट आएको लाइन यो हो, जहाँ गएर इन्टरसेक्ट भयो यो नै अननोन स्टेसनको लोकेसन हुन्छ। That is back ray method. अब ब्याक रे मेथड पछाडि अर्को आउँछ two point problem, resection after orientation by अथवा orientation of two point problem. अब टु पोइन्ट प्रब्लम के हो त भन्ने बारेमा मैले चित्र राखेर मैले लेख्ने तरिका एक्सप्लेन गर्छु। हेर्नुहोस् है, टु पोइन्ट प्रब्लमको बारेमा पहिला यति फिगर सम्झिनु भयो भने चाहिँ अनि बुझ्नका लागि सजिलो हुन्छ। के सोध्नु भएको रहेछ एउटा, अननोन स्टेसनमा सेट गरेपछि अलिडेडलाई के को अलोगमा राखेर बाइसेक्ट गर्ने हो सर? अब यसमा चाहिँ तपाईँको यो अननोनमा बसेर, यसमा चाहिँ जस्तो तपाईँ अननोनमा बस्नु भएको छ, तर अननोनमा बसे पनि तपाईँले यहाँ अननोन कहाँनिर राख्ने भन्ने कुरा तपाईँले यहाँ प्लान गर्नुभएको हुन्छ। प्लान गरिसके पछाडि यहाँ पहिला एपी वान भन्ने लाइन बन्यो नि, एपी वान कसरी बन्छ त भन्दा यहाँ पहिला चाहिँ स्टाफ राखिएको हुन्छ, स्टाफ हेरेर एपी वान भन्ने लाइन तानिन्छ, एपी वान भन्ने लाइन यहाँ जाँदाखेरि पनि एपी वान नै हुन्छ। अब यो एपी वानकै अलङमा बसेर, एपी वानकै अलङमा बसेर जमिनको ए मिलाउने क्या, पहिला हामीले चाहिँ यहाँनिर पोइन्ट ठोकेका हुन्छौँ, एपी वानको अलङमा बसेर एलाई मिलाउने, त्यही लाइनको रिफरेन्समा गर्ने। अब टु पोइन्ट है, अब टु पोइन्टमा के हुन्छ, यो अलिकति झन्झटिलो छ है, मैले चाहिँ छोटकरीमा यसलाई बुझाउने प्रयास गर्छु। तपाईँले चाहिँ यसलाई फिगर बुझ्नु भएको छ, फिगरमा चाहिँ के के गर्ने भन्ने स्टेप्स थाहा पाउनु भएको छ भने जाँचमा इनकेस आइहाल्यो भने पनि लेख्न सक्नुहुन्छ। तर यद्यपि यसको चाहिँ थ्योरिटिकली यसलाई के भनिन्छ भन्दा यो चाहिँ अलिकति झन्झटिलो छ होइन, दुईवटा ठाउँमा टेबललाई राखेर चाहिँ एकैचोटिमा दुईवटा अननोन स्टेसनको दुईवटा अननोन बिन्दुको चाहिँ पोजिसन पत्ता लगाउन सकिन्छ। तर यसको डिमेरिट भनेको चाहिँ यो अलिक झन्झटिलो छ, अलिकति टाइम कन्ज्युमिङ छ भनेर भन्ने गरिन्छ। इनकेस जाँचमा आइहाल्यो भने चाहिँ हामीले यसको जेनरल आइडिया निकाल्नुपर्ने हुन्छ। यति फिगर बनाउन जान्नुभयो भने र यसमा के के गरेको रहेछ भन्ने कुरा टेन्टेटिभली जान्नुभयो भने चाहिँ इक्जामिनेसन पोइन्ट अफ भ्यूका लागि पनि हुन्छ। थ्योरिटिकल्ली अब्जेक्टिभमा टिक लगाउनु पर्ने गरी क्वेसन आउँदाखेरि चाहिँ के के कुरा हुनसक्छ त भन्दाखेरि चाहिँ टु पोइन्ट मेथडमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ, जस्तो टु पोइन्ट मेथडमा चाहिँ एउटा बुझ्नै पर्ने कुरा के हो त भन्दा दुईवटा नन पोइन्ट प्रयोग गरिन्छ, दुईवटा नन पोइन्ट प्रयोग गरिन्छ। नन पोइन्ट यो फिगरमा पनि दुईवटा नन पोइन्ट भनेको एउटा पी भन्ने नन पोइन्ट हो, अर्को चाहिँ क्यू भन्ने नन पोइन्ट हो। दुईवटा नन पोइन्ट प्रयोग गरिन्छ। अब दुईवटा नन पोइन्ट प्रयोग गरिसके पछाडि टेबललाई चाहिँ मैले खोजिरहेको पोइन्ट चाहिँ फर इक्जाम्पल ए भन्ने अननोन स्टेसन खोजेको मैले, यो पनि अननोन स्टेसन नै हो, यो पनि अननोन स्टेसन नै हो। मैले खोजेको अननोन स्टेसन चाहिँ ए हो, तर एट the same time अर्को अननोन स्टेसन बी पनि मैले बोनसको रूपमा भेट्छु। भनिसकेपछि दुईवटा नन पोइन्ट प्रयोग गरेर एकै पटकमा एकै पटकमा दुईवटा अननोन स्टेसनको लोकेसन पत्ता लाग्छ है। को चाहिँ लोकेसन पत्ता लाग्छ, लोकेसन चाहिँ पत्ता लाग्दछ। तर यो के छ त भन्दा झन्झटिलो छ, टाइम कन्ज्युमिङ छ। दुईवटा नन पोइन्ट प्रयोग गरिन्छ, एउटा पी भन्ने नन पोइन्ट, अर्को क्यू भन्ने नन पोइन्ट। प्लेन टेबललाई मलाई चाहिएको पोइन्ट अननोन स्टेसन ए को पोइन्ट चाहिएको, तर एट the same time B को पोइन्ट पनि भेटिन्छ। होइन मलाई यति लामो प्रक्रिया किन गर्नुपर्ने छ जस्तो लाग्छ भने ब्याकरे मेथड गर्दा पनि हुन्छ, अथवा तपाईँको चाहिँ यो टु पोइन्ट नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर टु पोइन्टको एउटा मेरिट अथवा एउटा फाइदा चाहिँ के देखिन्छ भन्दा मैले चाहिँ एकै पटकमा दुईवटा अननोन स्टेसन चाहिँ पत्ता लगाउन सक्छु। त्यो भएर यदि मलाई चाहिँ झन्झटिलो लाग्दैन, टाइम छ, मलाई गर्न उपयुक्त छ जस्तो लाग्छ भने चाहिँ मैले टु पोइन्ट गर्न सक्छु। नत्र रिसेक्सन गर्नका लागि चाहिँ टु पोइन्टै प्रयोग गर्नुपर्छ भन्ने जरुरी भएन, ब्याकरेबाट पनि गर्न सकियो। मलाई एउटा चाहिएको अननोन स्टेसन ए थियो, अर्को अननोन स्टेसन बी पनि एउटा एज अ बोनसको रूपमा चाहिँ पत्ता लगाउनु परेको छ भने चाहिँ म टु पोइन्टमा जान सक्ने भएँ। यद्यपि यो टाइम कन्ज्युमिङ, यो झन्झटिलो, दुईवटा नन पोइन्टको आधारमा प्लेन टेबललाई चाहिँ दुईवटा नन पोइन्टको आधारमा प्लेन टेबललाई सल्भ गरेर एकै पटकमा दुईवटा अननोन स्टेसनको लोकेसन चाहिँ यसले दिन सक्ने हो भन्ने कुरासम्म चाहिँ थ्योरिटिकल्ली जानु पर्यो। अब यो फिगर अलिकति एक्सप्लेन गरिहाल्नु पर्यो इन केस भने हामीले जानिराखौँ, जानेर बिग्रिँदैन। त्यो भएर यति फिगर चाहिँ तपाईँको दिमागमा चाहिँ राखियो भने सजिलो हुन्छ जस्तो लाग्छ। फिगर भइसकेपछि चाहिँ कहाँ कहाँ प्लेन टेबललाई राखिन्छ, कसरी कसरी अपरेसन गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँले हिजो अस्ति भनेको जस्तै सबैभन्दा पहिला चाहिँ मानवबाट चाहिँ सुरु गर्नुहुन्छ, एज्युम गर्नुहुन्छ। मान्दै गर्दाखेरि चाहिँ तपाईँले के मान्नुहुन्छ, क्यापिटल पी भनेको, क्यापिटल क्यू भनेको चाहिँ ग्राउन्डको अथवा जमिनको के हो त भन्दा ग्राउन्डको नन पोइन्ट हो, नन पोइन्ट हो। क्यापिटल पी र क्यापिटल क्यू भनेको चाहिँ जमिनको नन पोइन्ट हो, जमिनको नन पोइन्ट हो। त्यस पछाडि चाहिँ स्मल पी र स्मल क्यू भनेको चाहिँ के हो त भन्दा पेपरमा प्लट गरिएको करस्पोन्डिङ नन पोइन्ट हो, हैन, नन पोइन्ट हो, नन त नन नै हो। पिक्यू ग्राउन्डको, स्मल पिक्यू चाहिँ पेपरको। अब तपाईँलाई चाहिएको के हो त भन्दा अननोन स्टेसन ए तपाईँलाई चाहिएको अननोन स्टेसन हो, अननोन स्टेसन तपाईँलाई चाहिएको अननोन स्टेसन ए हो, र अर्को बी भनेको पनि तपाईँको चाहिँ अर्को अननोन स्टेसन हो, जुन चाहिँ तपाईँले टु पोइन्ट प्रब्लमबाट चाहिँ सल्भ गर्नुपर्नेछ। पी र क्यू ग्राउन्डको नन पोइन्ट मानिदिनुहोस्, स्मल पी र क्यू पेपरमा प्लट गरेको करस्पोन्डिङ नन पोइन्ट मानिदिनुहोस्, ए र बी भनेको चाहिँ अननोन स्टेसनको लोकेसन भनेर मानिदिनुहोस्। तपाईँले चाहिँ अब के गर्ने भन्ने चाहिँ स्टेप्समा गएर हेर्नुपर्ने हुन्छ। स्टेप्स सबैभन्दा पहिला के गर्नुहुन्छ यहाँले भन्दा पहिलो नम्बरमा यसमा लेख्ने फ्रेमवर्क चाहिँ सोही फिक्सिङ, सेटिङ र साइटिङ नै दिमागमा लेखेर चाहिँ राखेर लेख्ने, त्यो भयो भने चाहिँ सबैतिर सजिलो पनि हुन्छ, धेरै कुरा सम्झिनु पनि पर्दैन, स्ट्रेस पनि हुँदैन। अब पहिला के गर्नुहुन्छ भन्दा प्लेन टेबललाई चाहिँ पहिलो पटक अननोन स्टेसनमा एमा नराखिकन नजिकैको अर्को अननोन स्टेसन बीमा राख्नुहुन्छ। पहिलो स्टेपमा अननोन स्टेसन चाहिँ अननोन स्टेसन जुन छ बीमा के गर्नुहुन्छ त भन्दा फिक्सिङ पनि गर्नुहुन्छ। फिक्सिङ गरिसके पछाडि अब सेन्ट्रिङ भनेको पोइन्ट नै थाहा छैन, टेन्टेटिभ रूपमा सेन्ट्रिङ गर्नुहुन्छ। अब लेभलिङ पनि टेन्टेटिभ रूपमा तपाईँको के अरे उसको ऊ प्रयोग गरेर गर्नुहुन्छ। लेभलिङ चाहिँ तपाईँको स्पिड लेभलहरू प्रयोग गरेर गर्नुहुन्छ। यसमा सेन्ट्रिङ चाहिँ एक्ज्याक्ट हुँदैन किनकि पोइन्ट हामीले चाहिँ फाइन्ड आउट गर्नै बाँकी छ। पहिलो प्लेन टेबल बोर्डलाई यहाँ राखियो, राखिसके पछाडि के गरियो, टेन्टेटिभ रूपमा सेन्ट्रिङ गरियो, लेभलिङ पनि गरियो। अब ओरिएन्टेसन भन्ने चिज गर्दै गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ ओरिएन्टेसन कसरी गर्ने भन्ने कुरा यहाँनिर अलिकति लेखिदिनु पर्यो। अब ओरिएन्टेसन गर्दै गर्दा चाहिँ कसरी गर्नु पर्यो भने तपाईँसँग पेपरमा पनि दुईटा नन पोइन्ट दिएको छ, स्मल पी भनेको पनि नन हो, स्मल क्यू भनेको पनि नन हो, स्मल बी भनेको तपाईँको चाहिँ यो पोइन्ट भनेको अननोन हो। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ पीबाट पी हुँदै रे तान्नुहुन्छ, पीबाट पी हुँदै रे तान्नुहुन्छ, पीबाट पी हुँदै र क्यूबाट पनि क्यू हुँदै रे तान्नुहुन्छ। जहाँनिर गएर इन्टरसेक्ट भयो यो चाहिँ तपाईँको अहिलेका लागि सिटमा भेटिएको बी को पोइन्ट भयो, किनकि ग्राउन्डमा पी छ, पीबाट ग्राउन्डमा पी छ, पीबाट पी हुँदै रे तान्नु पर्यो। यहाँ पेपरमा भएको पी र ग्राउन्डमा भएको पीलाई चाहिँ एउटै लाइनमा राखेर तान्नु पर्यो, पीबाट पी हुँदै रे तान्नु पर्यो, क्यूबाट पनि क्यू हुँदै रे तान्नु पर्यो। भनेपछि यहाँनिर के आयो त भन्दा अननोन स्टेसन चाहिँ यहाँ चाहिँ अननोन स्टेसन के आयो भन्दा बी भन्ने स्टेसन आयो, अननोन स्टेसनको लोकेसन पेपरमा आयो। अब तपाईँले के गर्नुहुन्छ त भन्दा बीमा बसेर बीको रेस्पेक्टमा तपाईँले चाहिँ अर्को अननोन स्टेसन खोजिरहनु भएको छ ए भन्ने, त्यो ए अननोन स्टेसन ए भन्नेतिर तपाईँले के गर्नुहुन्छ त भन्दा रे तानिदिनुहुन्छ। यो भनेको चाहिँ A1 भन्ने तपाईँले पोइन्ट फाइन्ड आउट गर्नुभयो।
अब A1 भन्ने पोइन्ट तानिसके पछाडि तपाईँले के गर्नुहुन्छ त भन्दा यो प्लेन टेबललाई यो बी भन्ने स्टेसनबाट ए भन्ने स्टेसनमा ट्रान्सफर गर्नुहुन्छ। बीबाट एमा ट्रान्सफर गरिसकेपछि के हुन्छ अब त्यहाँ गइसके पछाडि फेरि यहाँ के गर्नुहुन्छ त भन्दा फिक्सिङको काम गर्नुहुन्छ। फिक्सिङको काम गरिसके पछाडि चाहिँ सेटिङको काम गर्नुहुन्छ। सेटिङभित्र पनि सेन्ट्रिङ गर्नुहुन्छ। सेन्ट्रिङ गर्दै गर्दा एक्ज्याक्ट पोइन्ट भेटिएको छैन, टेन्टेटिभ रूपमा सेन्ट्रिङ गर्नुहुन्छ, लेभलिङ गर्नुहुन्छ, ओरिएन्टेसन गर्नुहुन्छ। अब यहाँ BA1 भन्ने पोइन्ट अघि बनेको छ, तर यो आफैमा एक्ज्याक्ट र फाइन्ड आउट भइसकेको पोइन्ट होइन। अब तपाईँले ओरिएन्टेसन गर्दै गर्दा BA1 should be parallel to जमिनको के गर्नु पर्यो भन्दा A1B should be parallel to, यहाँनिर त A1 छ अहिलेका लागि, A1B should be parallel to यहाँनिर ए भन्ने पोइन्टमा बसिरहेको छ, AB को रेस्पेक्टमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ एकचोटि मिलाउनुहुन्छ। अब यो मात्र मिलाएर नभइकन तपाईँसँग के छ भन्दा यहाँ पी भन्ने पोइन्ट पनि छ, जमिनमा पी भन्ने पोइन्ट पनि छ। पीबाट पी हुँदै पनि रे तान्नुहुन्छ, हेर्नुहोस् है, पीबाट पी हुँदै पनि रे तान्नुहुन्छ, क्यूबाट क्यू हुँदै पनि रे तान्नुहुन्छ। अब यो क्यू हुँदै यहाँबाट रे गएको थियो यसरी भने त तपाईँको यो प्रब्लमै आउँथेन, तर त्यहाँबाट नगइकन थोरै यतापट्टिबाट गयो। कतिबाट गयो त भन्दा थोरै यतापट्टि यति ग्याप आयो नि, यति ग्याप आयो। यो पोइन्ट चाहिँ यहाँनिर आयो, यो पोइन्ट यहाँनिर एउटा पास हुनुपर्ने यो पोइन्ट, तर यहाँनिर एउटा पास भयो भनेपछि यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टको बिचमा यतिको ग्याप आयो। यसलाई हामीले के भन्छौँ भन्दा यो चाहिँ यो ग्याप आयो। यो ग्याप चाहिँ आखिर क्यूबाट पीबाट क्यू हुँदै जानुपर्ने लाइन यो, तर पीबाट क्यू ड्यास हुँदै गयो लाइन कुन त भन्दा यो हो। यो दुईटाको बिचमा के आयो त भन्दा एङ्गुलर इरर आयो। यो एङ्गुलर इररलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा प्लेन टेबल घुमाएर मिलाउनु पर्ने भयो। यो गर्नका लागि के गरिन्छ त भन्दाखेरि चाहिँ अब टेलिस्कोपिक अलिडेडलाई पिक्यू को अलोङमा राखेर, यो पिक्यू भनेको यो लाइन भयो, यो पिक्यू को अलोङमा राखिन्छ अनि टेबललाई बिस्तारै घुमाइन्छ। कसरी घुमाइन्छ त भन्दा जबसम्म यहाँ फर्मेसन भएको लाइन चाहिँ यो प्लेन टेबललाई बिस्तारै यसरी घुमाएर जब पिक्यू र पिक्यू को अलोङमा राखेको टेलिस्कोपिक अलिडेड चाहिँ घुमाएर पिक्यू चाहिँ अघि हामीले पिक्यू ड्यासको अलोङमा हेरेर राखेको नजिकैको स्टाफ are भन्ने त्यो पिक्यू को लाइन चाहिँ घुमाएर जबसम्म जमिनमा राखेको आर भन्ने लाइन एउटै लाइनमा पर्ने गरी पास हुँदैन तबसम्म प्लेन टेबललाई के गर्नु पर्यो, घुमाउनु पर्यो। किन घुमाउनु पर्यो त भन्दा आखिरमा यो लाइन चाहिँ फर्मेसन हुनुपर्ने चाहिँ यहाँनिर गएर फर्मेसन हुनुपर्ने, किनकि क्यू भन्ने पोइन्ट यहाँनिर इन्टरसेक्ट हुनुपर्ने, यो पोइन्ट यहाँनिर गएर इन्टरसेक्ट भयो भनेपछि कतिको एङ्गलले यसमा इरर आयो त भन्दा यो लाइन यसरी जाँदाखेरि र यो लाइन यसरी जाँदाखेरि यतिको एङ्गुलर इरर आयो नि त। हो, यतिको एङ्गुलर इररलाई करेक्सन लगाउनका लागि हामीले के गर्नुपर्ने भयो त भन्दा प्लेन टेबललाई पनि त्यति नै एङ्गलले रोटेट गर्नुपर्ने भयो। त्यसका लागि कति एङ्गलले रोटेट गर्ने भन्ने आइडेन्टिफाई गर्नका लागि चाहिँ पिक्यू को अलङमा एकचोटि टेलिस्कोपलाई राख्नु पर्यो। टेलिस्कोपलाई राखेर अब यो पिक्यू ड्यासको अलङमा राखिएको एउटा नजिकैको स्टाफ, यो चाहिँ एउटा साथीलाई बोक्न लाइन्छ, पिक्यू ड्यासको अलङमा अथवा पिक्युएनको अलङमा चाहिँ यो चाहिँ आर पर्ने गरी यो टेम्पोररी स्टाफ राखिन्छ अनि यो आर टेम्पोररी रूपमा एउटा स्टाफ एउटा चेनमेनले समाइरहेको हुन्छ। त्यो स्टाफ चाहिँ जब पिक्यू को अलङमा राखेको टेलिस्कोपिक अलिडेडलाई घुमाउँदै गर्दा जबसम्म पिक्यू चाहिँ जमिनको आरबाट पास हुँदैन तबसम्म प्लेन टेबललाई के गर्नु पर्यो, घुमाउनु पर्यो। अब घुमाइसकेपछि त के हुन्छ त भन्दा, अब घुमाइसकेपछि के हुन्छ, यो घुम्दैन, पुरै सिट नै घुम्छ। पुरै सिट नै घुमिसकेपछि होइन यहाँ राखेको A1 भन्ने पोइन्ट पनि अब यतापट्टि सर्ने भयो A1 भनेर, अनि त्यस पछाडि यो बी भन्ने पोइन्ट पनि के हुने भन्दा रोटेट हुने भयो। बी भन्ने पोइन्ट पनि यो सिट नै घुम्ने भयो नि त। सिट नै घुमिसकेपछि अब फेरि के गर्छौँ त भन्दा हामीले जमिनमा त पी भन्ने पोइन्ट छ, जमिनमा भएको पी भन्ने पोइन्ट र पेपरमा भएको पी भन्ने पोइन्ट हुँदै पनि रे तान्छौँ, जमिनमा भएको क्यू भन्ने पोइन्टबाट जमिनमै भएको के अरे पेपरमै भएको पी पोइन्ट हुँदै पनि रे तान्छौँ। अब यो नयाँ ठाउँमा गएर जहाँ गएर यो दुईटा चाहिँ इन्टरसेक्ट हुन्छ, यसले चाहिँ नयाँ अननोन स्टेसन ए को लोकेसन पत्ता लगाउँछ। यो अननोन स्टेसन ए को लोकेसन पत्ता लगाउँदै गर्दा यो बी भन्ने लोकेसन पनि कहाँनिर पर्छ त भन्ने कुरा हामीले फाइन्ड आउट गर्न सक्छौँ। यसरी टु पोइन्ट प्रब्लमबाट दुईवटा नन पोइन्टको आधारमा प्लेन टेबललाई दुईटा अननोन स्टेसनको लोकेसन पत्ता लगाउने गरी सल्भ गर्न सकिन्छ। मलाई चाहिएको अननोन स्टेसन ए भए पनि प्लेन टेबललाई चाहिँ मैले सिधै एमा नराखिकन नजिकैको अर्को अननोन स्टेसनमा बीमा राखेर पी र क्यूबाट रे तानेर त्यसमा आधारित भएर यो बीमा आधारित भएर एतिर रे फालेर यो प्लेन टेबल बोर्डलाई एबाट बीमा सारेर फेरि बीमा बसेर टेन्टेटिभ रूपमा सेन्टरिङ गरेर लेभलिङ गरेर ओरिएन्टेसन गर्ने बेला गर्दै गर्दा यसलाई पनि हेर्ने, यहाँबाट पनि रे दिने, यहाँबाट पनि रे लिने। यदि यो चाहिँ यही पोइन्टबाट गएको थियो, यो मलाई पहिला दिएको पी भन्ने पोइन्ट क्यू भन्ने पोइन्टबाट क्यू भन्ने पोइन्ट पनि पास भएको थियो भने यो रोटेसन गर्नुपर्ने अप्सन हुन्थेन। तर तर मलाई दिएको पी भन्ने पोइन्ट र मलाई दिएको क्यू भन्ने पोइन्ट यहाँनिर छ, तर यसको इन्टरसेक्सन चाहिँ यहाँनिरबाट गयो, यतिले ग्याप भयो। जतिले ग्याप भएको छ, मेन बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ है, जतिले ग्याप भएको छ त्यो ग्यापलाई एड्रेस हुने गरी, जतिले ग्याप भएको छ त्यो ग्यापलाई एड्रेस हुने गरी यो चाहिँ यसरी गएको लाइन र यो यसरी जानुपर्ने लाइनको बिचमा जति एङ्गुलर इरर छ यो ग्यापको बिचमा, त्यति नै एङ्गुलर इररलाई करेक्सन लगाउने गरी प्लेन टेबल बोर्डलाई घुमाउनु पर्ने हुन्छ। त्यो आइडेन्टिफाई गर्नका लागि चाहिँ यहाँ पी भन्ने पोइन्ट छ, यहाँ क्यू ड्यास भन्ने पोइन्ट छ। यो पी क्यू ड्यास भन्ने पोइन्टको अलोङमा अलिडेडलाई राखिसके पछाडि यसको एउटै लाइन अफ साइडमा पर्ने गरी आर भन्ने पोइन्ट कहाँनिर पर्छ त भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो। यो PQ1 को अलोङमा पर्ने गरी आर भन्ने पोइन्टमा चाहिँ हामीले अननोन स्टेसन एउटा चाहिँ टेम्पोररी रूपमा स्टेसन राख्छौँ। यो राखेको किन त भन्दा मैले यो PQ को अलोङमा राखेर कतिसम्म घुमाउने त थाहा छैन नि त, कतिसम्म घुमाउने भन्दा यसको नजिकैमा राखेको अर्को पोइन्ट हेरेर जबसम्म यो पोइन्ट भेटिँदैन तबसम्म घुमाउने गरी मिलाउनका लागि चाहिँ यो पोइन्ट राखेको। यो पोइन्ट राख्दै गर्दाखेरि चाहिँ अब मैले के गर्छु त दोस्रो अपरेसनमा भने टेम्पोररी रूपमा यहाँ मैले पोइन्ट राखिरहेको छु, एउटा स्टाफलाई चेनमेनलाई चाहिँ त्यहाँ समाएर उभ्याइरहेको छु। अब मैले के गर्नु पर्यो त भन्दा यो PQ को अलङमा अलिडेडलाई राख्नु पर्यो। PQ को अलङमा अलिडेडलाई राखिसकेपछि बिस्तारै यसलाई घुमाउनु पर्यो, टेबललाई पनि घुमाउनु पर्यो, त्यो खोलेर त्यसलाई रोटेट गर्नु पर्यो। कहिलेसम्म रोटेट गर्नु पर्यो? जहिलेसम्म यो PQ मा भएको अलिडेड यो चाहिँ ग्राउन्डमा भएको आरबाट पास हुँदैन, त्यो नभएसम्म यसलाई घुमाउनु पर्यो। जब घुमाइन्छ, घुमाइसकेपछि यहाँभित्र भएका सबै ड्रइङ घुम्छन्। सबै ड्रइङ घुमिसके पछाडि के गरिन्छ त भन्दा फेरि पीबाट पी हुँदै पनि रे तानिन्छ, क्यूबाट क्यू हुँदै पनि रे तानिन्छ, जहाँ गएर इन्टरसेक्ट हुन्छ त्यो नै अननोन स्टेसनको लोकेसन हुन्छ। यसले चाहिँ अर्को स्टेसनको लोकेसन पनि फाइन्ड आउट गर्ने काम गर्छ। यदि एक्सप्लेन गर्न जान्नु भएन भने पनि थ्योरेटिकल कुरा जान्नु पर्यो। फिगर जान्नु भएको छ भने चाहिँ तपाईँले दुईवटा नन पोइन्ट, दुईवटा अननोन पोइन्ट अनि 1 2 3 4 भनेर 4-5 लाइनमा फिगर बनाउन जान्नुभयो भने चाहिँ मिलाएर आफैले चाहिँ लेख्न सक्नुहुन्छ इनकेस आयो भने। होइन भने चाहिँ थ्योरेटिकली यसको कुरा के हो त भन्दा 2 पोइन्ट प्रब्लममा दुईवटा नन पोइन्टको आधारमा एकै पटकमा प्लेन टेबललाई दुईवटै अननोन स्टेसनको लोकेसन पत्ता लगाउने गरी यो मेथड चाहिँ प्रयोग गर्ने गरिन्छ। एउटा ब्याकरे भयो, ब्याकरेको कुरा बुझ्यो, यो भनेको 2 पोइन्ट भयो। तर अगेन रिपिट गरिदिनु, क्यामेरा मोबाइल अफ गरिदिन्छु हजुरलाई के छ, क्यामेरा मैले अफ गरिदिन्छु, क्यामेरा अफ, क्यामेरा अफ भन्नुभएको रहेछ। एसएमएस हेर्नेले स्क्रिन यसमा सेट गरेपछि भनिदिनु न सर, पोइन्ट एमा सेट गरेपछि कन्फिडेन्ट लेभल। धेरैले चाहिँ यो भिडियो को डिस्टर्बेन्स आयो भनेर भन्नुभयो। भिडियो चाहिँ कृपया कसले अन गर्नुभयो हटाइदिनु होला, उहाँलाई स्क्रिन हेर्न गाह्रो हुन्छ भिडियो अन गरिदिनु भयो भने। मैले एकचोटि लाइन गयो सर, एकचोटि फेरि भन्नु, म छोटकरीमा भने है त, कृपया सम्पूर्ण एकचोटि 2 पोइन्ट प्रब्लम मैले छोटकरीमा भने है, ध्यान दिएर सुन्नु होला। तपाईँले अरू बिर्सिनु भयो भने पनि फिगर सम्झिदिनु होला भन्ने मैले पहिला रिक्वेस्ट गरेँ यहाँहरूलाई, फिगरलाई चाहिँ सम्झिदिनु होला। फिगर सम्झिसके पछाडि तपाईँले जाँचमा मजाले लेख्न सक्नुहुन्छ। थोरै कुरा लेख्यो भने पनि फिगरले धेरै कुरा भन्छ। फिगर भइसकेपछि स्टेप चाहिँ आफै दिमागमा लिएर जाने अनि त्यहाँ चाहिँ लेख्ने। अब पहिला मानवको कुरा मैले भन्नु परेन, पी र Q non station, small P र क्यू पेपरको नन स्टेसन, त्यस पछाडि अननोन स्टेसन भनेको मैले खोजिरहेको अननोन स्टेसन ए, तर मैले सिधै एमा नराखिकन नजिकैको अननोन स्टेसन बीमा राख्छु। अब स्टेपमा म गएँ सिधै, यहाँहरूको स्टेपमा मैले अलिकति गएँ। अब स्टेपमा के के लेखिन्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो नम्बरमा के लेख्नुहुन्छ तपाईँले भन्दा प्लेन टेबल बोर्डलाई अननोन स्टेसन एमा फिक्सिङ गरी के गर्नुहुन्छ, त्यसलाई टेन्टेटिभ रूपमा सेन्टरिङ गर्नुहुन्छ, लेभलिङ गर्नुहुन्छ। सेन्टरिङ र लेभलिङ गरिसके पछाडि चाहिँ अब तपाईँको के गर्नुहुन्छ त भन्दा पीबाट पी हुँदै पनि रे तान्नुहुन्छ, क्यूबाट क्यू हुँदै पनि रे तान्नुहुन्छ। यो बी भन्ने पोइन्टको इन्टरसेक्सन आउँछ, यो टेन्टेटिभ हो, यहाँ चाहिँ एकुरेट भइरहेको छैन है, टेन्टेटिभमा भइरहेको छ ओरिएन्टेसन पनि। अब त्यो भइसके पछाडि तपाईँले के गर्नुहुन्छ त भन्दा यो बी भन्ने पोइन्टमा आधारित भएर ए भन्ने पोइन्टतिर तपाईँले चाहिँ यो A1 भन्ने पोइन्ट फाइन्ड आउट भएको छैन, A1 भन्ने पोइन्टतिर तपाईँले एउटा लाइन तानिदिनुहुन्छ यहाँको रिफरेन्समा आधारित भएर, यो पनि टेन्टेटिभ हुन्छ। अब एबाट तपाईँ कहाँ सर्नुहुन्छ त भन्दा बी भन्ने स्टेसनमा सर्नुहुन्छ। बी भन्ने स्टेसनमा सर्दै गर्दा A1 भन्ने पोइन्ट पनि छ, बी भन्ने पोइन्ट पनि छ, तपाईँलाई पहिला दिएको नन स्टेसन पी पनि छ, पहिला दिएको नन स्टेसन क्यू पनि छ। अब हेर्नुहोस् है, अब यहाँबाट ओरिएन्टेसन गर्दै गर्दा A1 र यहाँ जमिनमा बी भन्ने त खाली भयो।
खाली भइसकेपछि यहाँ पनि स्टाफ राखिएको हुन्छ। यो दुईटा ठाउँ पनि हेर्न सकिन्छ। हेरिसके पछाडि A1 र B चाहिँ प्यारलल हुने गरी, ओरिएन्टेसन हुने गरी तपाईँले टेबललाई सेटअप गर्नुहुन्छ। अब के गर्नुहुन्छ त भन्दा बुझ्नुपर्ने कुरा यहाँनिर आयो। पीबाट पी हुँदै रे तान्नुहुन्छ, क्यूबाट क्यू हुँदै रे तान्नुहुन्छ। यहीँनिर हो बुझ्नुपर्ने कुरा। क्यूबाट क्यू हुँदै रे तान्दै गर्दा तपाईँलाई सुरुमा दिएको क्यू भन्ने पोइन्ट चाहिँ पेपरमा यो थियो, यो थियो तपाईँलाई दिएको सुरुमा क्यू भन्ने पोइन्ट चाहिँ यो थियो तपाईँलाई दिएको। तर तपाईँको अहिले हेर्दाखेरिको क्यू चाहिँ यहाँनिर आयो, क्यू ड्यास भनेर आयो। हेर्नुहोस् त, ग्याप आयो नि यसमा। तपाईँलाई पहिला दिएको क्यू, तपाईँलाई पहिला दिएको क्यू यो, तपाईँलाई पहिला दिएको क्यू यो, अहिले आएको क्यू ड्यास चाहिँ यो, यो दुइटाको बिचमा ग्याप आयो। अब यो जानुपर्ने कहाँबाट त भन्दा यो पोइन्टबाट जानुपर्ने हो। अब हामीले कतिको इरर भेटायौँ भन्दा यति ट्रायङ्गल अफ इरर चाहिँ हामीले यहाँ भेटायौँ। यो इररलाई मैले घुमाएर सल्भ गर्नु पर्यो। यसका लागि चाहिँ मैले पहिला यो कहाँनिरबाट जान्छ पिक्यू ड्यासबाट भन्ने यो लाइन थाहा पाउनु पर्यो, यति यति लाइन भन्ने थाहा पाउनु पर्यो। अब मैले करेक्सन कसरी गर्ने भन्दाखेरि चाहिँ यतिको ग्यापमा गर्नु पर्यो। यतिले रोटेसन गर्नका लागि चाहिँ मैले कतिसम्म रोटेसन गर्ने भन्ने पोइन्ट पत्ता लगाउनका लागि चाहिँ यो आर भन्ने पोइन्ट मैले जमिनमा राख्छु टेम्पोररी रूपमा। अब PQ1बाट चाहिँ आरसम्म स्ट्रेट लाइनमा पर्ने गरी मैले पहिला के गर्छु त भन्दा यो स्टेसनलाई फिक्स गर्छु। यो स्टेसन फिक्स गरिसके पछाडि टेलिस्कोपिक अलिडेडलाई PQ को अलङमा राख्छु। PQ को अलङमा राखिसकेपछि बिस्तारै घुमाउँछु। कहिलेसम्म घुमाउँछु त भन्दा जहिलेसम्म चाहिँ PQ चाहिँ अब जमिनको आरबाट पास हुँदैन तबसम्म मैले के गर्छु त भन्दा घुमाउँछु। अब घुमाइसके पछाडि के हुने हो त भन्दाखेरि चाहिँ अब यो घुमाइसके पछाडि त यसको सबै ज्योमेट्री नै घुम्ने हो। ज्योमेट्री नै घुम्ने हो भन्नुको अर्थ चाहिँ यो ए भन्ने पोइन्ट पनि यतापट्टि, ए ड्यास भन्ने पोइन्ट पनि यतापट्टि आउँछ, बी भन्ने पोइन्ट पनि उतापट्टि जान्छ, यो सबै सिफ्ट हुन्छ। सबै सिफ्ट भइसकेपछि, सबै रोटेट भइसकेपछि फेरि के गर्छु तपाईँले भन्दा पीबाट पी हुँदै पनि रे लिन्छु, यो यहाँबाट गइरहेछ। फेरि क्यूबाट क्यू हुँदै पनि रे लिन्छु, यहाँबाट गइरहेछ। जहाँ गएर यो ए भन्ने पोइन्ट चाहिँ इन्टरसेक्ट हुन्छ त्यो नै अननोन स्टेसन ए को के हुन्छ, लोकेसन हुन्छ। त्यो गर्दै गर्दा बी भन्ने पोइन्ट पनि कहाँनिर पऱ्यो भन्ने कुरा आइडेन्टिफाई हुन्छ। यो ए भन्ने पोइन्ट पेपरमा फाइन्ड आउट भइसकेपछि अनि यसलाई प्लम्बिङ फर्कको सहायताले ग्राउन्डमा ट्रान्सफर गरिन्छ। यो मेथड अलिकति झन्झटिलो छ, अलिकति टाइम कन्ज्युमिङ छ, तर यसले गर्ने काम के हो त भन्दा एकै पटकमा एउटा अननोन स्टेसन खोज्दै गर्दा अर्को अननोन स्टेसन पनि यसले चाहिँ दिने गर्दछ। अब अर्को मेथड छ, थ्री पोइन्टको मेथड छ। थ्री पोइन्टको मेथडमा म थ्री पोइन्ट मेथड है, टु पोइन्टको हामीले कुरा गरेँ। थ्री पोइन्ट मेथड छ, रिसेक्सनमा चाहिँ थ्री पोइन्ट मेथड भन्ने छ। थ्री पोइन्ट प्रब्लम होइन, थ्री पोइन्ट प्रब्लम। थ्री पोइन्ट प्रब्लममा चाहिँ रिसेक्सनमा के के भनेको थियौँ हामीले? एउटा रिसेक्सनमा के के थियो सम्झिनुहोस् त। एउटा कम्पास थियो रिसेक्सनभित्र, अर्को के थियो ब्याक रे थियो, अर्को के थियो टु पोइन्ट थियो, अर्को के थियो थ्री पोइन्ट थियो। अब थ्री पोइन्ट भित्र पनि के छ त? तिनवटा छ। एउटा के छ ट्रेसिङ पेपर, अर्को के छ भेसल्स, र अर्को के छ ट्रायल एन्ड इरर अथवा लेमेन्स। तिनवटा छ थ्री पोइन्ट भित्र पनि। हेर्नुहोस् है, रिसेक्सनभित्र के के मेथड थिए? रिसेक्सनभित्र के के मेथड थिए सम्झिनुहोस् त। एउटा कम्पास थियो, अर्को ब्याक रे थियो, अर्को कम्पास थियो, ब्याक रे थियो, टु पोइन्ट थियो। योसम्म हामीले सक्यौँ। अब फेरि रिसेक्सनभित्र नै के पर्दो रहेछ? Three point. हेर्नुहोस् है, थ्री पोइन्ट भित्र पनि के के छन् रे? एउटा tracing paper method, tracing paper method जसलाई के पनि भनिन्छ? मेकानिकल मेथड पनि भनिन्छ एउटा। अर्को के? भेसल्स मेथड जसलाई के पनि भनिन्छ? जसलाई के पनि भनिन्छ? ग्राफिकल मेथड पनि भनिन्छ, ग्राफिकल मेथड दोस्रो। तेस्रो ट्रायल एन्ड इरर जसलाई के पनि भनिन्छ? लेमेन्स मेथड पनि भनिन्छ। हेर्नुहोस् त के के बढिरहेछ भन्दा हामीले मेथड अफ प्लेन टेबलिङ भित्र रेडिएसन, इन्टरसेक्सन, ट्राभर्स, रिसेक्सन पढेको। रिसेक्सन भित्र पनि compass, back ray, 2 point, 3 point पढेको। अब 3 पोइन्ट भित्र पनि ट्रेसिङ पेपर मेथड अथवा मेकानिकल मेथड, भेसल्स मेथड अथवा graphical method, trial and error method अथवा लेमेन्स मेथड यो भित्र पर्छन्। भनेपछि अब म कहाँ गएँ त भन्दा 3 पोइन्ट भित्र गएँ, 3 पोइन्ट भित्र गएँ है। अब 3 पोइन्ट भित्र पनि 3 पोइन्ट भित्र पनि पहिला मैले के भने त भन्दाखेरि चाहिँ ट्रेसिङ पेपर मेथड भनेर भने। ट्रेसिङ पेपर मेथड पछाडि चाहिँ अनि हामीले के हेर्छौँ त भन्दा बेसल्स मेथड हेर्छौँ। यो फिगर चाहिँ मेरो बेसल्सको हो। त्योभन्दा अगाडि मैले छोटकरीमा ट्रेसिङ पेपर मेथडको बारेमा पनि छोटकरीमा कुरा गर्छु। ल, 3 पोइन्ट भित्र पनि एउटा के पर्छ भने मैले भन्दा 3 पोइन्ट भित्र पनि एउटा चाहिँ ट्रेसिङ पेपर हो। अब ट्रेसिङ पेपरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब 3 पोइन्ट प्रब्लम भनेको के हो भन्ने कुरा अलिकति तपाईँलाई बुझाउनका लागि चाहिँ हामीले अघिसम्म चाहिँ दुईवटा नन पोइन्टको रिफरेन्स लिइरहेको थियौँ। अब हामीले 3 पोइन्टमा चाहिँ तीनवटा नन पोइन्टको रिफरेन्स लिन्छौँ। तीनवटा नन पोइन्टको रिफरेन्स लिइसके पछाडि चाहिँ तीनवटा नन पोइन्टको रिफरेन्स लिइसके पछाडि चाहिँ तीनवटा नन पोइन्टको रिफरेन्स लिइसके पछाडि चाहिँ फर इक्जाम्पल जमिनमा चाहिँ क्यापिटल ए छ, क्यापिटल बी छ, क्यापिटल सी छ, पेपरमा स्मल ए छ, स्मल बी छ, स्मल सी छ। अब एबाट ए हुँदै रे लिने भए, बीबाट बी हुँदै रे लिने भए, सीबाट सी हुँदै रे लिने भए। अब यो तिनवटाबाट ए भन्ने पोइन्ट यहाँनिर छ, बी भन्ने पोइन्ट यहाँनिर छ, सी भन्ने पोइन्ट यहाँनिर छ। हेर्नुहोस् त, जमिनको एबिसी तीन ठाउँमा छ, पेपरको एबिसी ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ, सी भन्ने पोइन्ट यहाँ छ। अब दुईवटाबाट लिँदाखेरि त जहाँ कहीँ एक ठाउँमा गएर इन्टरसेक्ट हुन्थ्यो, कहिले यहाँ हुन्थ्यो, कहिले यहाँ हुन्थ्यो। दुईटाबाट रे लिँदाखेरि त काहीँ न काहीँ इन्टरसेक्ट हुन्छ। तर जब तिनवटाबाट इन्टरसेक्सन गराइन्छ, तिनवटाबाट इन्टरसेक्सन गराइसकेपछि चाहिँ कुनै केसमा एउटै पोइन्टबाट यसरी जान पनि सक्छ, यो केसमा युनिकली इन्टरसेक्ट भयो। कुनै केसमा चाहिँ यसरी जान सक्छ, अथवा कुनै केसमा ठुलो ट्रायङ्गल बन्न सक्छ, कुनै केसमा सानो ट्रायङ्गल बन्न सक्छ। यसरी काम गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ इरर फर्मेसन हुन सक्छ। हो, यसरी तीनवटा नन पोइन्टबाट रे लिँदै गर्दा यदि एउटा युनिक पोइन्टमा गएर इन्टरसेक्ट नभइकन ट्रायङ्गल फर्मेसन भयो भने यसलाई के भनिन्छ? ट्रायङ्गल अफ इरर भनेर भनिन्छ। यो यदि ट्रायङ्गल अफ इरर फर्मेसन नभई एबाट ए हुँदै रे लिँदा यसरी आयो, बीबाट बी हुँदै लिँदा यसरी आयो, सीबाट सी हुँदै लिँदा यसरी आयो भने यहाँ ए थियो, बी थियो, सी थियो, स्मल ए, स्मल बी र स्मल सी यो थियो। एउटा युनिक पोइन्टमा गएर कन्भर्ज भएको भए मैले 3 पोइन्ट प्रब्लमबाट सल्भ गर्नै पर्थेन, किनकि तिनवटाले एउटा युनिक पोइन्टमा गएर इन्टरसेक्ट भएको रहेछ भने त्यो पोइन्ट कहाँनिर पर्छ भन्ने कुरा सजिलै आइडेन्टिफाई हुन्थ्यो। तर जब सजिलै आइडेन्टिफाई हुन सकेन भने हामीले चाहिँ डिफ्रेन्ट मेथड लगाएर त्यो ट्रायङ्गल अफ इररलाई सल्भ गर्नका लागि चाहिँ हामीले डिफ्रेन्ट मेथडहरू चाहिँ प्रयोग गर्ने गर्छौँ। त्यसका लागि चाहिँ कहिले हामीले ट्रेसिङ पेपर मेथड भन्छौँ अथवा यसलाई मेकानिकल मेथड पनि भनेर भनिन्छ, मेकानिकल मेथड भनेर पनि भनिन्छ। कहिले हामीले चाहिँ बेसल्स मेथड भन्छौँ जसलाई हामीले ग्राफिकल मेथड पनि भनिन्छ। कहिले हामीले चाहिँ ट्रायल एन्ड इरर मेथड भनेर भन्छौँ जसलाई हामीले लेमेन्स मेथड भनेर पनि भनिन्छ। अब ट्रेसिङ पेपर मेथडमा चाहिँ के हुन्छ त भन्दा पहिलो method tracing paper method. Tracing paper मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले युज गर्ने यो जुन ड्रइङ सिट छ, यो ड्रइङ सिट भन्दा माथिल्लोपट्टि चाहिँ हामीले के प्रयोग गर्छौँ त? Tracing paper. के भएर यसलाई के भनेको? ट्रेसिङ पेपर मेथड भनेको चाहिँ यो हाम्रो नर्मल ड्रइङ सिट भन्दा माथिल्लोपट्टि के प्रयोग गरिएको हुन्छ? ट्रेसिङ पेपर प्रयोग गरिएको हुन्छ। तल्लोपट्टि ड्रइङ सिट छ, माथिल्लोपट्टि ट्रेसिङ पेपर छ। अब तपाईँले के गर्नुहुन्छ त भन्दा तपाईँ कहाँ बस्नु भएको छ? अननोनमा बस्नु भएको छ, किनकि रिसेक्सन गर्ने भनेको त अननोनमा बसेर हो। फर इक्जाम्पल ए बी र सी भनेको तपाईँको नन पोइन्ट भयो, तपाईँको चाहिँ अननोन स्टेसन चाहिँ बीमा बसिरहनु भएको छ तपाईँ। भनिसकेपछि अब के गर्नुहुन्छ ट्रेसिङ पेपरमा भन्दा सबैभन्दा पहिला के गर्नुहुन्छ? मानौ लेख्नुहुन्छ। क्यापिटल ए भनेको, क्यापिटल बी भनेको, क्यापिटल सी भनेको ग्राउन्डको नन पोइन्ट हो, स्मल एबिसी भनेको पेपरमा प्लट गरेको करस्पोन्डिङ नन पोइन्ट हो। अब तपाईँले के गर्नुपर्ने छ? ट्रेसिङ पेपर मेथडबाट अननोन स्टेसन ए के पीको लोकेसन पेपरमा पत्ता लगाउनु पर्नेछ भनेर तपाईँले लेख्नु पर्यो। भनेपछि अब तपाईँको अपरेसन के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको अपरेसन के हुन्छ त भन्दा प्लेन टेबललाई तपाईँले अननोन स्टेसन राख्नु भएको छ। अननोन स्टेसन भनेको यो पी हो, यो पी भन्ने स्टेसनमा तपाईँले राख्नु भएको छ। राखिसकेपछि तपाईँको पहिलो अपरेसन के हुन्छ त भन्दा तपाईँलाई दिएको पोइन्ट स्मल ए छ, जमिनमा भएको पोइन्ट क्यापिटल ए छ। अनि क्यापिटल ए भएको ठाउँमा तपाईँले स्टार राख्नुहुन्छ। एबाट ए हुँदै रे तान्नुहुन्छ, बीबाट बी हुँदै रे तान्नुहुन्छ, सीबाट सी हुँदै रे तान्नुहुन्छ। भन्नुको अर्थ पहिलो अपरेसन छ भने तपाईँले के भन्नुहुन्छ त भन्दा फर इक्जाम्पल यसरी रे तान्नुभयो, यत्रो ट्रायङ्गल बनाएको थियो, यसलाई तपाईँले चाहिँ ए ड्यास भन्नुभयो, बीलाई बी ड्यास, बी ड्यास भन्नुभयो, सीलाई सी ड्यास भन्नुभयो, यत्रो ट्रायङ्गल फर्मेसन भयो। अब तपाईँले फेरि टेबललाई के गर्नुहुन्छ त? घुमाउनुहुन्छ। अब यहाँ दोस्रो अपरेसन हो, यो ए डबल ड्यास भयो, बी डबल ड्यास भयो, सी डबल ड्यास भयो।
अलिकति ट्रायङ्गल सानो भयो, फेरि अर्को अपरेसन गर्नुहुन्छ, ट्रायङ्गल अझै घटाउनु भयो, यो ए ट्रिपल ड्यास भयो, बी ट्रिपल ड्यास भयो, फेरि यो सी पनि ट्रिपल ड्यास भयो। एवं रीतिले तपाईँले के गर्दै जानुहुन्छ त भन्दा, एवं रीतिले तपाईँले के गर्दै जानुहुन्छ त भन्दा टेबललाई घुमाउँदै जानुहुन्छ। टेबललाई कहिलेसम्म घुमाउँदै जानुहुन्छ त भन्दा जहिलेसम्म तपाईँ चाहिँ एउटा युनिक पोइन्टमा गएर कन्भर्ज हुनुहुन्न, बिस्तारै घट्दै गएर जब चाहिँ यसरी एउटा पोइन्टमा गएर चाहिँ कन्भर्ज हुन्न तबसम्म तपाईँले के गर्नुहुन्छ त भन्दा टेबललाई either clockwise or anti clockwise डाइरेक्सनमा घुमाउनुहुन्छ। पहिला यत्रो ट्रायङ्गल होला, अलिकति घट्ला, अथवा दुईटा स्टेपमा आउला अथवा तिनवटा स्टेपमा आउला। यसको साइजलाई चाहिँ बढेको साइजलाई बिस्तारै घटाउँदै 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 लैजानुहुन्छ। जबसम्म एउटा युनिक पोइन्टमा गएर त्यो कन्भर्ज हुँदैन तबसम्म तपाईँको अपरेसन चाहिँ चलिरहन्छ। हो, यो सबै अपरेसन चाहिँ तपाईँले टेम्पोररी रूपमा ट्रेसिङ पेपरमा गर्नुहुन्छ, किनकि तपाईँले चाहिँ मल्टिपल लाइन तान्नुहुन्छ। पहिला ए को लाइन, फेरि दोस्रोमा ए ड्यासको लाइन, फेरि बी ड्यासको लाइन, फेरि सी ड्यासको लाइन, फेरि A double dash line, B double ड्यासको line हुँदाखेरि त धेरै ड्रइङ हुन्छ, तपाईँको धेरै लाइन तानिन्छ। अब तिनवटा अपरेसन हुँदाखेरि 3 3 9वटा हुने भयो, चारवटा अपरेसन गर्दाखेरि 7 3 12वटा लाइन फर्मेसन हुने भयो। अब 15वटा लाइन फर्मेसन हुँदाखेरि त के हुने हो त भन्दा जिगज्याग हुने भयो। अनि जब एउटा युनिक पोइन्टमा गएर कन्भर्ज हुन्छ, तपाईँले चाहिँ सानो एउटा पिन प्रयोग गर्नुहुन्छ र त्यो पिनले चाहिँ यहाँ चाहिँ प्रेस गर्नुहुन्छ। प्रेस गरिसकेपछि ट्रेसिङ पेपरबाट तल्लोपट्टि भएको पेपरमा त्यो पोइन्ट ट्रान्सफर हुन्छ अनि त्यो पोइन्टलाई नै तपाईँले के मान्नुहुन्छ त भन्दा अननोन स्टेसनको लोकेसन मान्नुहुन्छ। त्यो पोइन्टलाई चाहिँ तपाईँले प्लम्बिङ फरको सहायताले जमिनमा ट्रान्सफर गर्नुहुन्छ अनि त्यो पोइन्ट चाहिँ जमिनमा पनि जान्छ। ट्रेसिङ पेपर मेथड भनेको चाहिँ अलिक छिटो गर्नु पर्यो, अलिक कम एक्युरेसी भए पनि हुने खालमा काम गर्नु पर्यो भने ट्रेसिङ पेपर मेथड प्रयोग गरिन्छ। यो मेकानिकल मेथड पनि हो, तर हामीले एकुरेटली टेबललाई चाहिँ क्लकवाइज घुमाउनु पर्ने हो कि एन्टी क्लकवाइज घुमाउनु पर्ने हो भन्ने कुरा हामीलाई ठ्याक्क थाहा हुँदैन। हो, टेबललाई चाहिँ कसरी घुमाउँदा चाहिँ छिटै सल्भ हुन्छ त भन्ने कुरा सजिलै जानकारी नहुने। टेबललाई कहिले हामीले क्लकवाइज घुमाएर हेर्छौँ, कहिले हामीले एन्टी क्लकवाइज घुमाएर हेर्छौँ। कसरी घुमाउँदाखेरि चाहिँ त्यो ट्रायङ्गल अफ इरर, यस्तो इरर जुन थियो यो चाहिँ कसरी घुमाउँदाखेरि चाहिँ अलिकति घट्यो त, अब कुनै केसमा घटाउँछ भनेर घुमाएको बढ्न सक्छ होइन। अब यसलाई चाहिँ गर्दै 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 लगेर एउटा पोइन्टमा लगेर इन्टरसेक्ट गराउनु पर्यो भनेपछि कहिले मैले यो साइजबाट घटाउँछु भनेको बढ्न सक्छ होइन, कहिले चाहिँ तपाईँको छिटै पनि भइहाल्न सक्छ। भनिसके पछाडि यो अपरेसन चाहिँ तपाईँको एउटा प्रिडिफाइन्ड रुलमा भएन, प्रिडिफाइन्ड रुलमा भएन। अब कहिले काहीँ सल्भ नै भएन भने ल ल यत्रो सानो ट्रायङ्गल भयो, यसको बिचको पोइन्ट मानौँ न भनेर काम गर्ने खालको अवस्था पनि आउन सक्छ। भनेपछि यसले चाहिँ त्यति धेरै चाहिँ इन्फर्मेटिभ रूपमा अथवा म्याथमेटिकल रूपमा जसरी कसरी टेबललाई घुमायो भने चाहिँ ठ्याक्क फिक्स हुन्छ त भन्ने कुरा भन्न नसकेको हुनाले हामीले चाहिँ अर्को मेथड प्रयोग गर्ने गऱ्यौँ, दोस्रो मेथड, जसलाई हामीले ग्राफिकल मेथड भनेर पनि भन्छौँ, ग्राफिकल मेथड भनेर पनि भन्छौँ, अथवा जसलाई के पनि भनिन्छ ग्राफिकल मेथड भनेर पनि भन्छौँ, जसलाई हामीले बेसल्स मेथड भनेर पनि भन्छौँ है, बेसल्स मेथड भनेर पनि भन्छौँ। तपाईँको जाँचमा चाहिँ तलका मध्ये कुन मेथडलाई मेकानिकल मेथड पनि भनिन्छ भनेर ट्रेसिङ पेपर मेथड एन्सर हुने गरी सोधेको पाइन्छ, अथवा तलका मध्ये कुन मेथडलाई बेसल्स मेथड पनि भनिन्छ ग्राफिकल मेथडलाई, तलका मध्ये कुन मेथडलाई ट्रायल एन्ड इरर मेथड पनि भनिन्छ लेमेन्स मेथडलाई। हो, यस्तो खालको क्वेसनहरू पनि आइरहेको हुन्छ। यसको नामहरू चाहिँ राम्रोसँग याद गर्नु होला है। ग्राफिकल मेथड जसलाई हामीले के पनि भन्छौँ, बेसल्स मेथड पनि भन्छौँ। यसले चाहिँ इन्स्क्राइब्ड क्वाड्रिलेटरलको प्रिन्सिपलमा, इन्स्क्राइब्ड क्वाड्रिलेटरलको प्रिन्सिपलमा यसले आधारित भएर काम गर्छ। तलका मध्ये कुन मेथडले इन्स्क्राइब्ड क्वाड्रिलेटरलको प्रिन्सिपलमा आधारित भएर काम गर्छ भन्यो भने पनि बेसल्स मेथड अथवा ग्राफिकल मेथड। अब यो चाहिँ मोस्ट एकुरेट अथवा राम्रो रिजल्ट दिने भएको हुनाले यो मेथडबाट चाहिँ के हुन सक्छ त भन्दाखेरि चाहिँ यो मेथडबाट चाहिँ क्वेसन आउन पनि सक्छ। त्यो भएको हुनाले यसको अपरेसनलाई चाहिँ बुझिदिनु होला। यो चाहिँ इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट बेसल्स मेथड चाहिँ अलिकति के छ त भन्दा इम्पोर्टेन्ट छ। त्यो भएर मैले यसलाई चाहिँ अलिकति टाइम दिएर तपाईँलाई चाहिँ एक्सप्लेन गर्छु बेसल्स मेथडले कसरी काम गर्छ भन्ने बारेमा। जस्ट फिगर बुझ्नुभयो भने तपाईँले यो पनि मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। हेर्दाखेरि कति नै गाह्रो जस्तो देखिन्छ, तर यसलाई एकदम बुझ्यो भने चाहिँ एकदम सजिलो छ। बेसल्स मेथड चाहिँ एकुरेट भएको हुनाले अलिकति इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिनु होला। अब हेर्नुहोस्, अब बेसल्स मेथडलाई जाँचमा आयो भने कसरी लेख्ने, फिगर त लेख्न छोड्न पाइएन, फिगर लेख्नु पर्यो। अब फिगरमा चाहिँ अपरेसन 1, अपरेसन 2 र अपरेसन 3 भनेको छ, तर तपाईँको यो तिनटै अपरेसन भनेको चाहिँ टेबल एकै ठाउँमा राखेर गरेको अपरेसन हो। यो पनि अननोन स्टेसन पीमा नै छ, यो पनि अननोन स्टेसन पीमा नै छ, यो पनि अननोन स्टेसन पीमा नै छ। भनिसके पछाडि अब तपाईँले के गर्नुहुन्छ त स्टेप्स भन्ने कुरा यहाँ महत्त्वपूर्ण हुने भयो। अब तपाईँले सबैभन्दा पहिला मानौ गर्नुहुन्छ। अब तपाईँले के गर्दै हुनुहुन्छ, बेसल्स मेथडबाट अथवा ग्राफिकल मेथडबाट अननोन स्टेसनको लोकेसन फाइन्ड आउट गर्दै हुनुहुन्छ अथवा रिसेक्सन मेथडमा तपाईँको चाहिँ बेसल्स मेथडबाट अथवा ग्राफिकल मेथडबाट अननोन स्टेसन पी को लोकेसन फाइन्ड आउट गर्दै हुनुहुन्छ। अब मानौ के मान्नुहुन्छ, क्यापिटल ए भनेको क्यापिटल बी भनेको क्यापिटल सी भनेको ग्राउन्डको नन पोइन्ट, एबिसी भनेको ग्राउन्डको नन पोइन्ट, स्मल A B र सी भनेको पेपरमा प्लट गरिएको नन पोइन्ट। अब यो मैले सुरुदेखि भनिआएको भन्नै पर्ने, जमिनको क्यापिटल एबिसी, पेपरको स्मल एबिसी। अब तपाईँको बुझ्नुपर्ने कुरा एउटा एउटा छ, तिनवटा चित्र चाहिँ मैले सजिलोको लागि बनाएको मैले भन्छु। अब तपाईँले चाहिँ स्टेप्स भनेर लेख्नुहुन्छ, के के स्टेप्स फलो गर्नुहुन्छ त भन्दा पहिलो स्टेप्समा तपाईँले के गर्नुहुन्छ त भन्दा कुनै दुईवटा पोइन्टलाई लिनुहुन्छ आधार। फर इक्जाम्पल तपाईँसँग ए छ, बी छ, सी छ, कुनै दुईटालाई लिनुहोस्। अहिलेका लागि मानव तपाईँले केलाई लिनुभयो भन्दा ए र सीलाई लिनुभयो, ए र सीलाई लिनुभयो। अब ए र सीलाई लिइसके पछाडि चाहिँ के गर्नुहुन्छ त पहिला तपाईँले चाहिँ प्लेन टेबल बोर्डलाई अननोन स्टेसन एमा टेन्टेटिभ रूपमा सेन्टरिङ गरी फिक्सिङ गरी, अब सेन्टरिङ त पोइन्टै फाइनल भएन, एक्ज्याक्ट सेन्टरिङ त हुने भएन, टेन्टेटिभ रूपमा सेन्टरिङ गरी लेभलिङ गर्ने। अब यहाँ के के भयो, फिक्सिङको कुरा पनि भयो, सेन्टरिङको कुरा पनि भयो, लेभलिङको कुरा पनि भयो। यो फिक्सिङको कुरा यहाँ सम्झेर लेख्ने, सेन्टरिङको कुरा टेन्टेटिभ रूपमा मात्रै हुन्छ, सेन्टरिङको कुरा अनि लेभलिङको कुरा पनि यहीँ लेख्ने। पहिलो लाइन सकियो, पहिला भनेको जस्तै गरी। दोस्रो लाइनमा के हुन्छ भन्दा अब तपाईँले के गर्नुहुन्छ भन्दा टेलिस्कोपको अलिडेडलाई सिए को अलङमा राखी, यहाँ सी छ यहाँ ए छ, यो सिए को अलङमा राखेर के गर्नु पर्यो तपाईँले जमिनमा भएको एबाट यसलाई पास गराउनु पर्यो। जबसम्म सिए चाहिँ जमिनको एबाट पास हुँदैन तबसम्म के हुन्छ त भन्दा प्लेन टेबललाई घुमाइरहने, यहाँनिर एउटा स्टाफ राख्ने, यहाँनिर स्टाफ राख्ने, अनि सिए को अलङबाट बसेर चाहिँ आँखा राखेर हेर्ने, त्यसको अलिअलि एसीको अलङमा राखेर हेर्ने, टेबललाई घुमाउने, बिस्तारो घुमाउने। जब चाहिँ यो सिए र जमिनमा भएको ए चाहिँ एउटै लाइन अफ साइडबाट पास हुन्छ तब टेबललाई के गर्ने, ट्याक्क रोक्ने, ठ्याक्क क्ल्याम्प गर्ने। हेर्नुहोस् त, यति बुझे पुग्छ। सिए र एलाई एउटै लाइन अफ साइडमा पार्ने, यति भन्न सकेपछि भइहाल्यो। एउटै लाइन अफ साइडमा पारिसके पछाडि अब यो सिए को सी एबाट पास भयो, सीबाट पास हुन बाँकी छ। अब अर्को तपाईँलाई दिएको पोइन्ट कुन हो त, नन पोइन्ट बी हो। अब तपाईँले बाँकी भनेको के छ त भन्दा एसीको लाइनमा बाँकी भनेको के हो, बी हो। अब बीबाट के गर्नुहुन्छ त, रे तान्नुहुन्छ। हेर्नुहोस् त, बीबाट रे तान्नुभयो, बीबाट तानिसकेपछि रे यस्तो फर्मेसन भयो। अब यो सिएलाई चाहिँ ए को अलङमा मिलाउने, अनि के गर्ने त भन्दा बीबाट रे तान्ने रहेछ। हेर्नुहोस् त, बीबाट रे तान्ने अथवा रे ड्र गर्ने जे लेख्दा पनि हुन्छ। हेर्नुहोस् है, अब यो एक्ज्याक्टली बीबाटै गएको भए तपाईँको यहाँनिर फर्मेसन हुने यो फिगर सिम्प्लिफाइड हुन्थ्यो, तर यो ठ्याक्कै बीबाट नगइकन सर्टेन ग्याप आएको छ, त्यो ग्यापलाई नै हामीले मिनिमाइज गर्ने गरी यो बेसल्स मेथडले काम गर्छ। ठ्याक्क बीबाट नभइकन थोरै यतापट्टिबाट गयो। अब हाम्रो अर्को अपरेसन, यो यहाँ एबाट अर्को ठाउँमा लगेको होइन, टेबल सारेको होइन, अब अपरेसन मात्रै गरेको, घुमाएको टेबललाई। अब तेस्रोमा के हुन्छ त भन्दा टेबललाई अब के गर्नु पर्यो भन्दा एकचोटि सिएबाट जमिनको ए पास गराइएको थियो, बीबाट रे तानिएको थियो। अब चाहिँ के गर्ने त भन्दा यही एसी जुन छ नि लाइन, अब यही एसीबाट चाहिँ सी पास गराउने, ए सी र जमिनको सी। हेर्नुहोस् त, यो ए यो सी र जमिनको सीलाई चाहिँ एउटै लाइन अफ साइडमा पर्ने गरी, ए सी र जमिनको सीलाई एउटै लाइन अफ साइडमा पर्ने गरी टेबललाई के गर्ने, घुमाउने। अब क्लकवाइज घुमाउने कि एन्टी क्लकवाइज घुमाउने भने टाउको पनि नदुखाउनुहोस्। जसरी घुमाउँदाखेरि एसीले सी भेट्छ त्यसै गरी घुमाउने भनिदिनुहोस्, समस्या समाधान। अब कहिले क्लकवाइज कहिले एन्टी क्लकवाइज होला। पहिला जसरी सिए नभेटिएसम्म, सिए र जमिनको ए नभेटिएसम्म टेबललाई घुमाउने, क्ल्याम्प गर्ने, बीबाट रे तानिदिने, सकियो। दोस्रो अपरेसनमा हामीले एकचोटि पो सिएबाट ए पास गरायौँ त, अब सिएबाट त बाँकी रहेको भनेको त सी हो, सी पास गराउनु बाँकी छ भनेपछि एबाट सी हुँदै जमिनको सी पास गराउनु पर्यो। त्यसका लागि चाहिँ एबाट सी हुँदै जमिनको सीबाट चाहिँ रे पास गराउनका लागि टेबललाई जति घुमाउँदा एसीमा भएको अलिडेडले जमिनको सी देख्दैन तबसम्म टेबललाई घुमाउनु पर्यो। जब एसी र सी एउटै लाइनबाट पास हुन्छ तब टेबललाई क्ल्याम्प गर्ने, टेबललाई क्ल्याम्प गरेपछि के गर्ने त भन्दा फेरि बीबाट नै रे तान्ने। हेर्नुहोस् है, बीबाट रे तान्ने। अब यो दोस्रो अपरेसन किन यस्तो भयो त भन्दाखेरि तपाईँले अघि बनाएको ड्रइङ त यस्तो ड्रइङ हो नि, यो ड्रइङ भनेको जब यसरी घुमाउनुहुन्छ, यसरी घुमाइसकेपछि के हुन्छ, यो ए यो यहाँनिर भएको ए यहाँनिर पुग्यो, अब यहाँनिर भएको सी यहाँनिर पुग्यो, अब सी यहाँनिर पुग्दाखेरि अघि मलाई दिएको बी यहाँनिर छ, अघि तानेको लाइन यहाँनिर थियो, सबै लाइन नै घुम्ने भयो नि त, यो ड्रइङ नै घुम्ने भयो। अब ड्रइङ घुमिसके पछाडि बी यहाँनिर पुग्यो, सी यहाँनिर पुग्यो, ए यहाँनिर पुग्यो, त्यही भएर त एसी यता गएर प्यारल भयो।
अब मैले बीबाट रे ताने, अघि मलाई दिएको बी यहाँनिर छ, सुरुमा दिएको बी, र मैले पहिलोचोटि बीलाई हेर्दाखेरि बनेको लाइन यहाँनिर छ। अब मैले फेरि बीलाई हेर्दाखेरि बनेको लाइन र अहिले मैले बीलाई हेर्दाखेरि बनेको लाइन र सुरुमा बनेको बीको लाइनको इन्टरसेक्सन जहाँनिर भयो त्यसलाई मैले के भन्छु, डी भन्छु। हेर्नुहोस् है, यो बुझ्नु पर्यो। फेरि भन्छु मैले पहिलाचोटि ड्रइङ गरेको लाइन र त्यो यो पहिला ड्रइङ गरेको लाइन भनेको बीलाई हेर्दाखेरि बनेको लाइन हो नि। यो लाइन यहाँनिर पुग्यो, अहिले घुमेर टेबल घुमाउँदाखेरि यो लाइन हो, त्यो भनेको अहिलेको लाइन भनेको यो लाइन हो। यो लाइन भनेको अघि बीलाई हेर्दाखेरि बनेको लाइन। अब अहिले पनि फेरि मैले के गरेँ, एसीलाई सीबाट मिलाएर फेरि बीलाई हेर्दाखेरि तानेको लाइन, यो दुईटाको इन्टरसेक्सन जहाँ हुन्छ त्यो पोइन्टलाई मैले के भने त भन्दा डी भने। यो डी भनेको पोइन्ट के हो त भन्दा पहिला एसीलाई एबाट मिलाएर बीबाट रे तान्दाको लाइन र अहिले फेरि एसीलाई हेरेर सी मिलाउँदाखेरि फेरि बीबाट तानेको लाइनको इन्टरसेक्सन चाहिँ के हो त भन्दा डी हो। हो, यो दुईटाको इन्टरसेक्सन आइसके पछाडि यो इन्टरसेक्सन पोइन्ट र मलाई दिएको एक्चुअल बी भन्ने पोइन्टलाई चाहिँ स्ट्रेट लाइनले जोड्ने। यसलाई स्ट्रेट लाइनले जोडिसकेपछि अब यो डी र बी केबाट पास हुनुपर्छ भन्दा बीबाट पास हुनुपर्छ। हो, चौथो अपरेसनमा के हुनु पर्यो भन्दाखेरि चाहिँ डी र बी चाहिँ जमिनको बीबाट पास गराएर के गर्ने, ओरिएन्टेसन गर्ने। जबसम्म यो डिबीको अलङमा भएको टेलिस्कोपिक अल्डिलेटले जमिनको बी देख्दैन तबसम्म टेबललाई के गर्नु पर्यो, घुमाउनु पर्यो। जब डिबी र बी एउटै लाइनमा पर्छ त्यस पछाडि टेबललाई के गर्नु पर्यो, क्ल्याम्प गर्नु पर्यो। टेबललाई क्ल्याम्प गरिसकेपछि अब के गर्ने, एबाट ए हुँदै पनि रे लिने, सीबाट सी हुँदै पनि रे लिने, अब बीबाट बी हुँदै पनि रे लिने। बीबाट बी हुँदै लिएको रे, बीबाट बी हुँदै लिएको रे यो भयो, एबाट ए हुँदै लिएको रे यो भयो, र सीबाट सी हुँदै लिएको रे यो भयो। यसको इन्टरसेक्सन चाहिँ एउटा युनिक पोइन्टमा गएर हुन्छ, त्यो भनेको यहाँनिर छ। त्यो पोइन्ट नै अननोन स्टेसनको लोकेसन भयो पेपरमा। त्यसलाई चाहिँ जमिनमा ट्रान्सफर गर्न सकिन्छ बाई युजिङ प्लम्बिङ फर्म। हेर्नुहोस् त, अब मैले जसले अघि बुझ्न भ्याउनु भएन पहिलोचोटि भन्दा मैले एकचोटि चाहिँ फेरि एक्सप्लेन गरिदिन्छु, जसको छुटेको छ उहाँहरूले फेरि बुझ्नु होला है। अनि त्यस पछाडि म अर्को मेथडमा जान्छु। हेर्नुहोस् त, एकदमै सजिलो छ, एकदमै सजिलो छ। जसले एकचोटि चाहिँ क्याच गर्नु भएन उहाँहरूले चाहिँ फेरि सुन्नु होला है त। सरी, हेर्नुहोस् त, अब तपाईँले चाहिँ के गर्नु पर्दो रहेछ त यसमा भन्दाखेरि चाहिँ कुनै दुईटा पोइन्ट चुज गर्ने। हेर्नुहोस् है, यो भन्ने नै छैन, एउटा ए भन्ने पोइन्ट चुज गरियो, अर्को सी भन्ने पोइन्ट चुज गरियो। एसीको अलङमा टेलिस्कोपिक अल्डेटलाई राखियो। हेर्नुहोस् है, मैले सिम्पल वेमा भन्दैछु। एसीको अलङमा टेलिस्कोपिक अल्डेटलाई राखियो, जमिनको ए हेरियो। जब यो एउटै स्ट्रेट लाइनमा पर्यो नि, त्यस पछाडि एसीको एकचोटि एलाई हेरिन्छ, एकचोटि सीलाई हेरिन्छ, बाँकी के रह्यो, बाँकी बी रह्यो। अब बीलाई हेरेर रे तान्ने, बीलाई हेरेर रे तान्दाखेरि चाहिँ मलाई एक्चुअली सुरुमा प्लट गरेर दिएको बी यहाँ, तर मेरो लाइन चाहिँ कहाँनिरबाट गयो, थोरै यतापट्टिबाट गयो। हो, अब मैले एसीको एकचोटि एबाट पास गराएँ, अब मैले केबाट पास गराउनु बाँकी छ त भन्दा सीबाट पास गराउनु बाँकी छ। भनेपछि अब यो एसीलाई चाहिँ मैले टेबल घुमाउँछु, एसीलाई जमिनको सीबाट पास गराउँछु, एसी र सी एउटै स्ट्रेट लाइनमा पारिसकेपछि चाहिँ फेरि बीबाट रे तान्छु। अघि मैले बनेको लाइन र अहिले मैले फेरि बीलाई हेर्दाखेरि बनेको लाइनको इन्टरसेक्सन चाहिँ के भयो त, डी भयो। यो डी र सुरुमा दिएको पोइन्ट बी, यो दुईटालाई मैले स्ट्रेट लाइनले जोडेँ भने यो डी र बी भनेको त कहाँबाट पास हुनुपर्छ, बीबाट पास हुनुपर्छ, किनकि यो डिबीमा त एउटा बी भन्ने पोइन्ट पनि छ। यो बी भन्ने पोइन्ट भनेको जमिनमा भएको क्यापिटल बी भन्ने पोइन्ट हो। भनेपछि अब यो डिबीलाई चाहिँ एउटै स्ट्रेट लाइनमा पर्ने गरी, यो डिबी र जमिनको बीलाई चाहिँ एउटै स्ट्रेट लाइनमा पर्ने गरी के गर्नु पर्यो त भन्दा टेबललाई मिलाउनु पर्यो। त्यो मिलाइसके पछाडि चाहिँ डिबी र बी एउटै लाइन अफ साइटमा पर्ने भइसकेपछि टेबललाई क्ल्याम्प गर्नु पर्यो। अब यहाँ पनि ए भन्ने पोइन्ट छ, यहाँ पनि ए भन्ने पोइन्ट छ, यो ए भन्ने पोइन्टबाट पनि ए भन्ने पोइन्ट हुँदै रे लिनु पर्यो, यो सी भन्ने पोइन्टबाट पनि यो सी भन्ने पोइन्ट हुँदै रे लिनु पर्यो, फेरि यो बी भन्ने पोइन्ट यहाँ छ, यो बी भन्ने पोइन्टबाट पनि जमिनको बी भन्ने पोइन्ट हुँदै रे लिनु पर्यो। जहाँ गएर इन्टरसेक्ट हुन्छ यो नै अननोन स्टेसनको लोकेसन भयो। अब तपाईँले यसरी फाइन्ड आउट गरेको यो डी भन्ने पोइन्ट, यो ए भन्ने पोइन्ट, यो सी भन्ने पोइन्ट र यो पी भन्ने पोइन्टलाई यदि सर्कलले बेर्ने हो भने यी चारैवटा पोइन्ट सर्कलभित्र पर्छ। यसलाई के भनिन्छ, INSCRIBED inscribe QUA DRILATERAL, inscribed क्वाड्रिलेटरलको प्रिन्सिपलमा काम गर्छ भनेको यही नै हो। तपाईँले भेट्टाएको यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टलाई जोडेर बन्ने क्वाड्रिलेटरल भनेको चारवटा साइड भएको, भुजा भएको एउटा फिगरलाई सर्कलले इन्सक्राइब गर्यो भने, बेर्यो भने यो चारैवटा पोइन्ट त्यो सर्कलको सर्कमफेरेन्समा अथवा यो साइडमा पर्छ। त्यसर्थमा यसलाई के पनि भनिन्छ? इन्सक्राइब क्वाड्रिलेटरलको प्रिन्सिपलमा आधारित भई काम गर्ने most accurate method of three point प्रब्लमको solution निकाल्ने मेथड भनेर पनि यसलाई भनिन्छ। This is graphical method, this is Bessel's method, this is most accurate method, this is based on inscribed क्वाड्रिलेटरलको प्रिन्सिपलमा आधारित भएर काम गर्ने मेथड। योभन्दा धेरै तपाईँले चाहिँ बेसल्स मेथडको बारेमा जान्न जरुरी छैन। यति फिगर जान्नु पर्यो, यति थ्योरिटिकल कुरा जान्नु पर्यो, अब्जेक्टिभमा आयो भने पनि लेख्न सक्नु पर्यो, सब्जेक्टिभमा आयो भने पनि लेख्न सक्नु पर्यो। यसलाई एकचोटि चाहिँ हेर्नु होला। अब म तेस्रो मेथडमा आएँ, जसलाई हामीले के पनि भन्छौँ त भन्दा, मैले फिगर यो मैले लेखेको एक्सप्लेन नगरी गरी फिगर हेरेर तपाईँलाई एक्सप्लेन गरेँ भने चाहिँ बुझ्न सजिलो होला भनेर मैले फिगर हेर्दै आफ्नै वेमा एक्सप्लेन गरिरहेको छु। अब यसलाई के भनिन्छ अर्को तेस्रो मेथड? पहिलो मेथड मैले के भने ट्रेसिङ पेपर मेथड अथवा मेकानिकल मेथड। दोस्रो मेथड के भने बेसल्स मेथड अथवा ग्राफिकल मेथड। तेस्रो मेथड के भन्दैछु? Third method trial and error method, trial and error method अथवा यसलाई के पनि भन्ने भयो? ट्रायल एन्ड इरर मेथड अथवा यसलाई के पनि भयो? Layman's method, trial and error method अथवा यसलाई लेमेन्स मेथड भनेर पनि भन्ने भयो। अब यो लेमेन्स मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि अघिको मेथडमा जस्तै यो लेमेन्स मेथडमा पनि के हुन्छ भन्दा ग्राफिकल्ली नै अथवा प्लेन टेबललाई घुमाएर नै हामीले के गर्ने गरिन्छ त भन्दा सल्भ गर्ने गरिन्छ ट्रायल एन्ड एरर मेथडबाट। अब यो गर्दै गर्दा यसमा दुईवटा रुल छन्, एउटा बेसिक रुल सम्झिनु पर्ने हुन्छ, बेसिक रुल, र अर्को चाहिँ सप्लिमेन्ट्री रुल भनेर सम्झिनु पर्ने हुन्छ। एउटा बेसिक रुल र अर्को चाहिँ सप्लिमेन्ट्री रुल। अब बेसिक रुलले के भन्छ भन्दाखेरि चाहिँ अब मैले खोजिरहेको के हो त भन्दा फर इक्जाम्पल म चाहिँ ए भन्ने नन पोइन्ट छ पेपरमा, ए भन्ने नन पोइन्ट छ ग्राउन्डमा, बी भन्ने नन पोइन्ट छ पेपरमा, बी भन्ने नन पोइन्ट छ ग्राउन्डमा, सी भन्ने नन पोइन्ट छ पेपरमा, सी भन्ने नन पोइन्ट छ ग्राउन्डमा, ए बी र सी तिनवटा नन पोइन्ट भयो। अनि तपाईँको अननोन पोइन्ट भनेको तपाईँले खोजिरहनु भएको छ अननोन स्टेसन पी। अब पहिलो बेसिक रुलले के भन्छ त भन्दा सप्लिमेन्ट्री रुलमा जानुभन्दा पहिला बेसिक रुल छ, मैले पोइन्ट चुज गर्दै गर्दा अननोन स्टेसन चुज गर्दै गर्दा कि चाहिँ त्यो पुरै रिसेक्सन रेजहरूको लेफ्ट साइडतिर पर्नुपर्छ कि चाहिँ त्यो पुरै रिसेक्सन रेजहरूको चाहिँ राइट साइडमा पर्नुपर्छ भनेर भन्छ। त्यो भनेको कस्तो, यदि मैले यहाँबाट रे तानिरहेको छु, यो साइडलाई चाहिँ मैले लेफ्ट भने भने यो राइट भयो, फेरि यसलाई मैले डाइरेक्सन दिइरहेको छु, यो लेफ्ट भन्यो भने यो राइट भयो, यसलाई डाइरेक्सन दिइरहेको छु, यो लेफ्ट भन्यो भने यो राइट भयो। हेर्नुहोस् त, यो के भयो, यो लेफ्ट भयो, यो राइट भयो, यो लेफ्ट भयो, यो राइट भयो, यो लेफ्ट भयो, यो राइट भयो। अब तपाईँले यदि अननोन स्टेसन पी यहाँ चुज गर्नुभयो भने के हुन्छ, यसको लेफ्टमा पर्छ, यसको पनि लेफ्टमै पर्छ, यसको पनि लेफ्टमै पर्छ। यो एरियामा तपाईँले चुज गर्न सक्नुभयो, पहिलो बेसिक रुलले भनेको है। अनि यहाँ चुज गर्नुभयो भने के हुन्छ, यो यहाँ पी चुज गर्नुभयो भने यसको राइटमा पर्यो, यसको लेफ्टमा पर्यो, यो चुज गर्न मिल्दैन। यहाँ चुज गर्नुभयो भने यसको राइटमा पर्यो, यसको लेफ्टमा पर्यो, यहाँ पनि चुज गर्न मिल्दैन। यहाँ चुज गर्नुभयो भने यो साइडमा चुज गर्नुभयो भने के हुन्छ भन्दा यो साइडमा चुज गर्नुभयो भने यसको पनि राइटमा, यसको पनि राइटमा, यसको पनि राइटमा, तिनटैको राइटमा पर्छ भनिसके पछाडि चाहिँ यो साइड पनि तपाईँले चुज गर्न मिल्यो, यो साइड पनि चुज गर्न मिल्यो। भनेपछि पहिलो बेसिक रुलले कि चाहिँ पुरै लेफ्ट साइडमा पर्ने गरी रिसेक्सन रेजहरूको पुरै लेफ्ट साइडमा पर्ने गरी छान्नु पर्यो कि चाहिँ पुरै राइट साइडमा पर्ने गरी छान्नु पर्यो अननोन स्टेसन छान्दै गर्दा। के भन्यो, अननोन स्टेसन पी मैले खोज्दैछु भने त्यो अननोन स्टेसन पी यसरी खोज्नुपर्छ ताकि कि त पुरै रिसेक्सन रेजहरूको लेफ्ट साइडमा कि चाहिँ पुरै रिसेक्सन रेजहरूको चाहिँ राइट साइडमा पर्ने गरी त्यसलाई चुज गर्नुपर्ने हुन्छ, पहिलो बेसिक रुल। हेर्नुहोस् है, अब पहिलो बेसिक रुलले उदाहरणका लागि कुन कुन एरियामा पर्यो भन्न सक्यो भन्दा आइदर यो साइडमा, यो साइडमा भनेको आइदर यतातिर पर्न सक्ने हो, यहाँ छान्ने भने के हुने हो, यसको नि लेफ्ट, यसको नि लेफ्ट, यसको नि लेफ्ट, अर यहाँ छान्ने भयो, यसको पनि राइट, यसको पनि राइट, यसको पनि राइट। यहाँ छान्ने हो भने भएन, यसको राइट, यसको लेफ्ट, फेरि यहाँ छान्ने भने पनि भएन, यसको राइट, यसको लेफ्ट, यहाँ छान्ने हो भने यसको नि राइट, यसको नि राइट, यसको नि राइट भनिसकेपछि आइदर मैले यो एरियामा गएर छान्न सक्ने भएँ, यो एरियामा गएर छान्न सक्ने भएँ, अर यो एरियामा गएर छान्न सक्ने भएँ भनेपछि अब मैले छनौट गर्दै गर्दा मसँग चाहिँ फ्लेक्सिबल भयो।
यो एरियामा गएर पनि छान्न सकेँ, यो एरियामा गएर पनि छान्न सकेँ। अब यसले मात्र त भन्दैन पोइन्ट कहाँनिर पर्छ भनेर। अब म दोस्रो बेसिक रुलमा जानुपर्ने हुन्छ। दोस्रो बेसिक रुलले के भन्छ भन्दाखेरि चाहिँ, मैले अननोन पोइन्ट यदि म पीमा बसिरहेको छु भने त्यहाँबाट रिसेक्सन लाइनहरूसम्मको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ त्यसको रेस्पेक्टिभ ग्राउन्ड डिस्टेन्ससँग प्रोपोर्सनल हुनुपर्छ भनेर भन्छ। अझै बुझ्ने गरी भन्नुपर्दा PA by PA equals to PB by PB equals to PC by PC भनेर भन्छ। यो लेख्न चाहिँ सजिलो छ, यसले भन्न खोजेको कुरा के हो भनेर इन्टरप्रिटेसन गर्न चाहिँ अलिकति गाह्रो छ। त्यही भएर मैले यसलाई यहाँ चाहिँ बुझाउने गरी भनिदिन्छु। दोस्रो रुलले के भन्छ त भन्दा पिए भनेको बुझ्नुहुन्छ, स्मल पी भनेको पेपरमा हामीले खोजिरहेको पोइन्ट अनि स्मल ए भनेको पेपरमै भएको पोइन्ट। यहाँदेखि यहाँसम्मको डिस्टेन्स, फेरि स्मल पीदेखि स्मल बीसम्मको डिस्टेन्स, स्मल पीदेखि स्मल सीसम्मको डिस्टेन्स। भन्नुको अर्थ पेपरमा मैले खोज्दै गरेको अननोन स्टेसनबाट यो भेटेकै छैन, त्यहाँ कसरी नाप्ने भन्नु होला हो, यसको आइडिया दिन्छ यसले। मैले खोजिरहेको अननोन स्टेसनबाट पेपरमा भएको नन स्टेसनको डिस्टेन्स र मैले खोज्दै गरेको जमिनमा भएको अननोन स्टेसनबाट करस्पोन्डिङ ग्राउन्डमा भएको नन स्टेसनको डिस्टेन्स एक आपसमा प्रोपोर्सनल हुन्छ। के भनेको के हो? PA divided by PA equals to PB divided by PB equals to PC divided by PC हो। यसलाई अझै बुझ्ने गरी भन्नुपर्दा तपाईँले चाहिँ मानौ तपाईँ यहाँ माथिपट्टि उभिनु भएको छ, उभिएपछि मुनिपट्टि तपाईँको एउटा पोइन्ट छ टेन्टेटिभ रूपमा, यसको लोकेसन फाइनल हुन बाँकी भए पनि लगभग लगभग थाहा छ। यहाँबाट जमिनमा भएको पोइन्ट ए भन्ने पोइन्ट चाहिँ मानौ 200 मिटर पर छ अरे अथवा 100 मिटर पर छ अरे। यो भनेको 100 मिटरको डिस्टेन्समा भयो पीदेखि एसम्मको डिस्टेन्स। हेर्नुहोस् है। अब दोस्रो पोइन्ट चाहिँ मानौ अलिक टाढा छ अरे, यो बी भन्ने पोइन्ट चाहिँ, बी भन्ने पोइन्ट टाढा छ भन्नुको अर्थ कति पर छ? 200 मिटर पर छ अरे। हेर्नुहोस् है, 200 मिटर पर छ अरे। अब फेरि पीबाट सीसम्मको डिस्टेन्ससम्म ग्राउन्डको डिस्टेन्स यो 300 मिटर पर छ अरे, 300 मिटर पर छ अरे। अब तपाईँ आफैले यहाँ भन्नुहुन्छ यदि मैले सिटमा यहाँ 1 cm राखेँ भने यहाँ कति राख्नै पर्छ? 2 राख्नै पर्छ। तपाईँले भन्नुहुन्छ यहाँ कति राख्नै पर्छ? 3 cm राख्नै पर्छ। यसले भनेको चाहिँ यो भनेको के हो त भन्दा अब यसको इन्टरप्रिटेसन सुन्नुहोस् है, यो इम्पोर्टेन्ट छ। यदि मैले जमिनमा अननोन स्टेसनको लोकेसनबाट जमिनमै भएको नन स्टेसनको लोकेसन 100 मिटरमा मात्रै छ भने अथवा नजिकै छ भने मैले उक्त अननोन स्टेसनबाट त्यो रिसेक्सन रेजसम्मको डिस्टेन्स पनि 1 cm टाढा नै गएर खोज्नु पर्यो। त्यो भन्नुपर्छ यो एबाट जाने लाइन भनेको त ए को रिसेक्सन लाइन हो, यो रिसेक्सन लाइनबाट म 1 cm पर गएर नै खोज्नु पर्यो यो केसमा। तर यदि जमिनमा चाहिँ 200 मिटर पर छ कुनै पोइन्ट भने यो भनेको त बीबाट 200 मिटर हो, यो बी भन्ने लाइनबाट पर्पेन्डिकुलरमा चाहिँ म 2 cm पर गएर खोज्नु पर्यो। होइन, जमिनमा अझै टाढाको पोइन्ट छ भनेको मानौ चाहिँ 300 मिटर टाढा छ भने यो पोइन्ट चाहिँ मैले 3 cm पर गएर खोज्नु पर्यो। यसबाट जमिनमा नजिक छ त्यो रिसेक्सन लाइनबाट नजिकमै गएर पोइन्ट खोज्नु पर्यो। जमिनमा त्योभन्दा अलि पर छ यो रिसेक्सन लाइनबाट अलि पर गएर खोज्नु पर्यो। जमिनमा त्यो रिसेक्सन लाइन चाहिँ जमिनमा त्यो टाढाको पोइन्ट छ भने त्यो रिसेक्सन लाइनबाट त्यो अननोन पनि टाढाकै तपाईँको रूपमा खोज्नु पर्यो। भन्नुको अर्थ यसले भन्न खोजेको के रहेछ त भन्दा यदि कुनै पोइन्ट अननोन स्टेसनबाट जमिनमा भएको नन स्टेसन नजिकैको डिस्टेन्समा छ भने त्यो रिसेक्सन लाइनबाट पेपरमा पनि नजिकैमा बसेर खोज्नुपर्छ। यदि जमिनमा त्यो अननोन स्टेसनबाट नन स्टेसन धेरै टाढा छ, फर इक्जाम्पल 100 मिटरमा छ, 1 cm पर गएर खोजे पुग्यो। जमिनमै 200 मिटर पर भएको पोइन्ट छ भने 2 cm पर गएर खोज्नु पर्यो रिसेक्सन लाइनबाट। जमिनमा नै 300 मिटर पर छ भने त्यो चाहिँ 3 cm पर गएर खोज्नु पर्यो भनेर दोस्रो बेसिक रुलले भन्छ। पहिलो बेसिक रुलले आइदर यो साइडमा पर्न सक्छ अर यो साइडमा पर्न सक्छ भनेर भनिदियो। के भन्थ्यो पहिलोले भन्दा मैले अननोन स्टेसन चुज गर्दै गर्दा कि त पुरै रिसेक्सन रेजहरूको लेफ्ट साइडमा पर्नुपर्छ कि चाहिँ पुरै रिसेक्सन रेजहरूको राइट साइडमा पर्नुपर्छ भनेर पहिलो रुलले भनेको थियो। दोस्रो रुलले के भनेको त भन्दा मैले अननोन स्टेसन खोज्दै गर्दा यदि जमिनमा त्यो अननोन स्टेसनबाट नन स्टेसन नजिकको डिस्टेन्समा छ भने 100 मिटरमा मात्रै छ भने 1 cm पर गएर खोजे पुग्यो। अलि पर छ 200 मिटर पर भएकोमा छ भने 2 cm पर गएर खोज्नु पर्यो। अझै परको डिस्टेन्समा छ 300 मिटर पर छ भने उदाहरणका लागि 3 cm पर गएर खोज्नु पर्यो। भन्नुको अर्थ जमिनमा भएको लामो डिस्ट्यान्स भएको नन पोइन्टले पेपरमा पनि लामै डिस्ट्यान्समा गएर खोज्नुपर्छ भनेर भन्यो। सरल रूपमा भन्नुपर्दा जमिनमा त्यो नन स्टेसन नजिकैमा छ भने पेपरमा पनि त्यो पोइन्टलाई चाहिँ नजिकैबाट खोज्नुपर्छ भन्ने कुरा चाहिँ दोस्रो बेसिक रुलले भन्यो। अब यो दोस्रो बेसिक रुलले मात्रै पनि सबै कुरा भन्दैन। अब बेसिक रुलबाट हामी केमा जानुपर्ने हुन्छ? सप्लिमेन्ट्री रुलमा जानुपर्ने हुन्छ। सप्लिमेन्ट्री रुलमा जानुभन्दा पहिले हामीले केही बेसिक टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। त्यो बुझे पछाडि मात्रै हामी चाहिँ कहाँ जानुपर्ने हुन्छ त भन्दा सप्लिमेन्ट्री रुलमा जानुपर्ने हुन्छ। त्यसमा जानुभन्दा पहिला हामीले के कुरा बुझ्नुपर्छ भन्दा केही टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। त्यो टर्म्सको बारेमा छुट्टैमा छलफल गरौँ। सप्लिमेन्ट्री रुलमा जाने बाँकी छ है। त्योभन्दा अगाडि चाहिँ केही टर्म्सहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो टर्म्सको बारेमा कुरा गर्छु अनि म फेरि सप्लिमेन्ट्री रुलमा आउँछु। अब त्यो टर्म्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलो एउटा टर्म छ तपाईँले सुन्नु भएको, एउटा चाहिँ ग्रेट ट्रायङ्गल भन्ने टर्म सुन्नु भएको छ। एउटा GREAT great, TRIANGLE great triangle. अर्को सुन्नु भएको छ ग्रेट ट्रायङ्गल, त्यस पछाडि फेरि great circle, great triangle, great circle, अनि तेस्रोमा सुन्नु भएको छ तपाईँले के? Danger circle. Great triangle, great circle, danger circle. हेर्नुहोस् है, धेरैले यहाँ चाहिँ यो डेन्जर सर्कलमा चाहिँ धेरैले प्रश्न सोधिरहेको पाइन्छ, त्यही भएर मैले यसलाई चाहिँ फिगर सहित बुझाउने प्रयास गर्छु। तिनवटा नन पोइन्ट छ हेर्नुहोस् त। फर इक्जाम्पल जमिनमा ए भन्ने पोइन्ट थियो, जमिनमा बी भन्ने पोइन्ट थियो, जमिनमा सी भन्ने पोइन्ट थियो, क्यापिटल एबिसी थिए। जमिनमा एलाई जोड्नुभयो, बीलाई जोड्नुभयो, सीलाई जोड्नुभयो, यसलाई जोडेर ट्रायङ्गल बनाउनु भयो। This is के भयो? Great triangle. यसलाई के भनिन्छ? ग्रेट ट्रायङ्गल भनिन्छ। ग्रेट ट्रायङ्गल भनेको तिनवटा नन पोइन्टलाई जोडेर बन्ने ट्रायङ्गल। अब यसलाई सिटमा प्लट गर्नुभयो भने स्मल ए, स्मल बी र स्मल सी हुन्छ। यो स्मल ए, स्मल बी र स्मल सीलाई जोड्दा पनि ट्रायङ्गल बन्छ नि। यो ट्रायङ्गललाई के भनिन्छ? यसलाई पनि ग्रेट ट्रायङ्गल नै भनिन्छ। चाहे त्यो पेपरमा प्लट गरिएको नन पोइन्ट होस्, चाहे त्यो ग्राउन्डमा भएको नन पोइन्ट होस्, कुनै तिनवटा नन पोइन्टलाई जोडेर बन्ने ट्रायङ्गल ग्रेट ट्रायङ्गल। चाहे त्यो जमिनका तिनवटा नन पोइन्ट जोडोस्, चाहे त्यो पेपरका तिनवटा नन पोइन्ट जोडोस्। अब कतिपयले चाहिँ पेपरका एबिसीलाई जोड्दाखेरि बन्ने ट्रायङ्गल चाहिँ ग्रेट ट्रायङ्गल होइन कि भन्ने बुझाइ हुन्छ, त्यो होइन। पेपरमा तपाईँलाई प्लट गरेर दिएको छ एबिसी भने पनि त्यसलाई जोड्दा बन्ने ट्रायङ्गल पनि के हो त भन्दा ग्रेट ट्रायङ्गल नै हो। भनेपछि ग्रेट ट्रायङ्गल भनेको के रहेछ? कुनै तिनवटा नन पोइन्टलाई जोडेर बन्ने ट्रायङ्गल ग्रेट ट्रायङ्गल, चाहे त्यो पेपरमा प्लट गरिएको पोइन्ट जोडेर बनेको होस्, चाहे त्यो ग्राउन्डका पोइन्ट जोडेर बनिएको पोइन्टमा चाहिँ ट्रायङ्गल होस्, ग्रेट ट्रायङ्गल। यिनै तिनवटा पोइन्टलाई जोडेर बन्ने सर्कल ग्रेट सर्कल, यही तिनवटा पोइन्टलाई जोडेर बन्ने सर्कल ग्रेट सर्कल। अब ग्रेट ट्रायङ्गल तिनवटा नन पोइन्टलाई जोडेर बन्ने ट्रायङ्गल ग्रेट ट्रायङ्गल, तिनवटा नन पोइन्टलाई जोडेर बन्ने सर्कल ग्रेट सर्कल। अब ग्रेट ट्रायङ्गल र ग्रेट सर्कल भयो, धेरैको क्वेसन चाहिँ कहाँ आउँछ त भन्दा डेन्जर सर्कलमा हुन्छ। त्यसो भने डेन्जर सर्कल चाहिँ के हो त भन्दा अब मैले काम गर्न बस्दै गर्दा मैले बनाएको ग्रेट सर्कलमा, यहाँनिर मेरो ग्रेट सर्कल यहाँ फर्मेसन भइरहेछ, मैले बनाएको ग्रेट सर्कलको यदि सर्कमफेरेन्समा बसेर मैले काम गरिरहेको रहेछु भने, सर्कमफेरेन्समा बसेर काम गरिरहेको रहेछु भने, परिधिमा बसेर काम गरिरहेको रहेछु भने at that time great circle changes into danger circle. त्यो केसमा ग्रेट सर्कललाई के भनिन्छ? डेन्जर सर्कल भनिन्छ। म यहाँ बसेर रिसेक्सन गरिरहेको छु, ग्रेट सर्कल यही नै भइरहेको, ग्रेट सर्कल चेन्ज भएको छैन, तर ग्रेट सर्कल चेन्ज भइरहेको छैन, तर म चाहिँ यही सर्कमफेरेन्समै बसेर चाहिँ म रिसेक्सन गरिरहेको छु। यहाँ बसेँ अथवा यहाँ बसेँ, यहाँ बसेँ, यहाँ बसेँ, यहाँ बसेँ, जहाँ बसे पनि यसले सोल्युसन दिन सक्दैन। म रिसेक्सन गर्न बस्दै गर्दा ग्रेट सर्कलको सर्कमफेरेन्समा पऱ्यो भने at that time great circle changes into danger circle. अथवा अरू केसमा त म यहाँ बसेर काम गरेँ, यो ग्रेट सर्कल नै भइरहन्छ, डेन्जर हुँदैन। म यहाँ बसेर काम गरेँ, ग्रेट मात्रै हुन्छ, डेन्जर हुँदैन। यहाँ बसेर काम गरेँ, यहाँ बसेर काम गरेँ, म डिफ्रेन्ट ठाउँमा बसेर रिसेक्सन गर्न सक्छु नि। जुनसुकै ठाउँमा बसेर रिसेक्सन गर्दा पनि भयो, तर म सर्कमफेरेन्समा बसेर रिसेक्सन गर्नु भएन। म सर्कमफेरेन्समा बसेर रिसेक्सन गरेँ भने at that time that great circle changes into danger circle. Great circle र डेन्जर सर्कल चाहिँ डिफरेन्स त्यति नै हो। अब तपाईँलाई जाँचमा चाहिँ के क्वेसन आउन सक्छ भन्दा डेन्जर सर्कल भन्नाले के बुझ्नुहुन्छ, फिल्डमा डेन्जर सर्कलबाट बच्ने उपाय कसरी अपनाउनु पर्ने देख्नुहुन्छ भन्ने खालको क्वेसन आयो भने चाहिँ फर इक्जाम्पल ए भन्ने नन पोइन्ट थियो, बी भन्ने नन पोइन्ट थियो, सी भन्ने नन पोइन्ट थियो। ए बी र सीलाई जोड्दाखेरि बन्ने ट्रायङ्गल ग्रेट ट्रायङ्गल थियो। ए बी र सीलाई जोड्दाखेरि बन्ने सर्कल ग्रेट सर्कल थियो। यो ग्रेट सर्कल सर्कमफरेन्समा पर्यो भने चाहिँ यो ग्रेट सर्कल डेन्जर सर्कल भयो भनेर भनियो। अब यो डेन्जर सर्कल एभोइड गर्नका लागि चाहिँ के गर्ने त? मैले फिल्डमा नन डेन्जर सर्कलमा पर्नु भएन, मलाई के थाहा छ त भन्दा म डेन्जर सर्कलमा परेँ भने मेरो रिजल्ट आउँदैन, त्यसका लागि म डेन्जर सर्कलमा नपर्ने गरी काम गर्नुपर्छ। त्यसका लागि कसरी काम गर्ने त भन्दाखेरि चाहिँ मैले के गर्नु पर्यो त भन्दा फर इक्जाम्पल म यहाँनिर बसेँ भने मैले ए भन्ने पोइन्टलाई लिएँ, बी भन्ने पोइन्टलाई लिएँ, सी भन्ने पोइन्टलाई लिएँ भने पो मैले के गर्ने भयो त भन्दा डेन्जर सर्कलमा पर्ने भयो त। तर मसँग यदि अर्को एबिसिडी भन्दा अर्को बाँकी डी भन्ने पोइन्ट छ अरे यहाँ मानौँ, यो डी भन्ने पोइन्टलाई लिएँ भने त डी भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ, सी भन्ने पोइन्ट यहाँ छ। यसलाई भन्दा जोड्दा बन्ने ट्रायङ्गल यस्तो हुन्छ, यसलाई जोड्दा बन्ने सर्कल त यस्तो सर्कल बन्छ। यो सर्कलको केसमा त म सर्कमफरेन्समा पर्दिनँ नि त। हो, if possible नजिकैको अर्को पोइन्ट यदि नन पोइन्ट छ भने त्यो नन पोइन्टमा आधारित भएर रिसेक्सन गर्न मिल्छ। यो पोइन्ट चाहिँ यो तिनवटा पोइन्टका लागि पो डेन्जर सर्कलमा पर्ने पोइन्ट भयो त। मसँग अर्को डी भन्ने पोइन्ट भयो भने त यो डी भन्ने पोइन्टको आधारमा त यो त तपाईँको ट्रायङ्गलको भित्रतिर पर्छ, त्यो केसमा त डेन्जर सर्कलमा पर्दैन। त्यसरी हामीले अर्को अल्टरनेटिभ पोइन्ट छ भने अर्को अल्टरनेटिभ पोइन्ट हेरेर पनि त्यसलाई एभोइड गर्न सक्छौँ। अथवा हामीले प्लानिङ गर्दाखेरि के गर्नुपर्ने हुन्छ त भन्दा एज मच एज पोसिबल हामीले पोइन्ट चुज गर्दै गर्दा म यहाँनिर उभिरहेको छु, एउटा पोइन्ट चाहिँ मेरो अगाडितिर छ ए भन्ने पोइन्ट भने दुईटा पोइन्ट चाहिँ मभन्दा पछाडितिर भयो भने त्यसलाई टेन्टेटिभ रूपमा ट्रायङ्गल जोडेर हेर्दै गर्दाखेरि चाहिँ म भित्रतिर पर्छु कि पर्दैन भन्ने पहिला नै एक लेभलको चाहिँ प्लानिङ गरेर फिल्डमा चाहिँ बस्नु पर्यो। अथवा मैले चाहिँ फिल्डमा मुभ हुनुभन्दा पहिले नै मसँग भएको नन स्टेसनको डेटाको आधारमा प्लानिङ गरेर म कुन कुन एरियामा बसेँ भने चाहिँ फिल्डमा डेन्जर सर्कलमा पर्न सक्छु त भन्ने कुरा मैले पहिले नै आइडेन्टिफाई गरेर त्यसमै आधारित भएर मैले के गर्नु पर्यो त प्लान गर्नु पर्यो। अनि म के गर्ने भयो भन्दा डेन्जर सर्कलबाट बस्न सक्ने भएँ। अब यो डेन्जर सर्कलसँग बस्ने कुरा गर्दै गर्दा एउटा अर्को टर्म आउँछ, स्ट्रेन्थ अफ फिक्स भन्ने एउटा टर्म आउँछ। स्ट्रेन्थ अफ फिक्स कहिलेकाहीँ जाँचमा चाहिँ स्ट्रेन्थ अफ फिक्स भन्नाले के बुझ्नुहुन्छ भन्ने खालको क्वेसन पनि आउन सक्छ। हेर्नुहोस् है, स्ट्रेन्थ अफ फिक्स भनेको के हो त भन्दा तपाईँले प्लेन टेबलबाट काम गर्दै गर्दा कुन डिग्री अफ पर्फेक्सनमा अथवा कुन लेभल अफ एकुरेसीमा कुन डिग्री अफ पर्फेक्सनमा रिजल्ट हासिल गर्नुहुन्छ, that is strength of fix. Strength of fix भनेको रिसेक्सनबाट जुन एकुरेसीमा प्लेन टेबलको पोजिसन लोकेट गर्न सकिन्छ त्यसलाई नै हामीले के भनिन्छ त भन्दा स्ट्रेन्थ अफ फिक्स भनिन्छ। प्लेन टेबलको पोजिसन चाहिँ यदि ग्रेट ट्रायङ्गलको अर्थो सेन्टरमा परेमा स्ट्रेन्थ अफ फिक्स चाहिँ म्याक्सिमम हुन्छ। त्यो भनेका यो ए भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट छ, सी भन्ने पोइन्ट छ, यो ए बी र सीलाई जोडेर बन्ने ट्रायङ्गल ग्रेट ट्रायङ्गल छ। यो ग्रेट ट्रायङ्गलको बिचको पोइन्टलाई हामीले के भन्छौँ भन्दा अर्थो सेन्टर भन्छौँ। अर्थो सेन्टरमा पर्दै गर्दा स्ट्रेन्थ अफ फिक्स म्याक्सिमम हुन्छ। अनि यसको सर्कमफेरेन्समा परेको केसमा के हुन्छ त भन्दा परिधिमा परेको केसमा यो भनेको डेन्जर सर्कलको केस हो। डेन्जर सर्कलमा परेको केसमा के हुन्छ? मिनिमम हुन्छ। अर्थो सेन्टरमा पनि परेको छैन, सर्कमफेरेन्समा पनि परेको छैन भने त्यो केसमा चाहिँ म्याक्सिमम पनि हुँदैन, मिनिमम पनि हुँदैन, in between maximum and minimum हुन्छ। In between maximum and minimum हुन्छ। भनिसकेपछि हामीले के बुझ्नु पर्यो त भन्दा चाहिँ स्ट्रेन्थ अफ फिक्सले के भन्छ भन्दा हामीले प्लेन टेबलबाट रिसेक्सन गर्दै गर्दा कस्तो डिग्री अफ एकुरेसी हासिल हुन्छ त भन्ने कुराको मेजरमेन्ट स्ट्रेन्थ अफ फिक्सले गर्छ। त्यो स्ट्रेन्थ अफ फिक्स चाहिँ प्लेन टेबलबाट रिसेक्सन गर्दै गर्दा कुन ठाउँमा म्याक्सिमम हुन्छ, कुन ठाउँमा मिनिमम हुन्छ र कुन ठाउँमा in between maximum and minimum हुन्छ भन्ने कुरा स्ट्रेन्थ अफ फिक्सले भनिदिन्छ। त्यही स्ट्रेन्थ अफ फिक्सले भनिदिएको आधारमा नै हामीले प्लेन टेबललाई कहाँ कहाँ लगेर राखियो भने स्ट्रेन्थ अफ फिक्स राम्रो आउँछ त भन्ने कुरा प्लानिङ गरेर फिल्डमा नै गएर बस्ने गरिन्छ। त्यो भन्दै गर्दा यदि प्लेन टेबलको पोजिसन अर्थो सेन्टरमा परेको छ भने, त्यो भनेको ग्रेट ट्रायङ्गलको सेन्टरमा परेको छ भने स्ट्रेन्थ अफ फिक्स म्याक्सिमम हुन्छ।
पंखा बंद कर दो।
सर्कमफेरेन्समा परेको छ अथवा परिधिमा परेको छ भने त्यो केसमा स्ट्रेन्थ अफ फिक्स मिनिमम हुन्छ। In between ortho center and सर्कमफेरेन्समा परेको छ भने त्यसको स्ट्रेन्थ अफ फिक्स पनि in between maximum and minimum हुन्छ।
दो तो बेसी खेबे नहीं तू 2.5 सब लगा।
हाइएस्टै पनि हुँदैन, लोएस्ट नै पनि हुँदैन, त्यसको बिचमा हुन्छ।
ढल्यो नि केही न खै त काम गर्छ।
त्यो भएको हुनाले हामीले कसरी बस्दाखेरि चाहिँ स्ट्रेन्थ अफ ब्रिक्स म्याक्सिमम निकाल्ने भन्ने प्लानिङ गरेर मात्रै रिसेक्सन गर्न बस्नुपर्ने हुन्छ। एक लेभल प्लानिङ नगरिकन रिसेक्सन गर्न बसियो भने डेन्जर सर्कलमा पर्ने र सोल्युसन नआउने सम्भावना हुन्छ। त्यसर्थ हामीले अननोन स्टेसन चुज गर्दै गर्दा र त्यो अननोन स्टेसनलाई कुन कुन स्टेसनको आधारमा रिसेक्सन लिइयो भने चाहिँ त्यसले राम्रो रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हामीले अरू नन पोइन्ट छन् भने अरू नन पोइन्ट हेरेर पनि गर्न सकिन्छ, फिल्डमा नै एक लेभल प्लानिङ गरेर पनि गर्न सकिन्छ र एज मच एज पोसिबल हामीले चाहिँ अर्थो सेन्टरको नजिक नजिकमा पर्ने गरी चाहिँ काम गरियो भने त्यसले राम्रो एकुरेसी दिन्छ। अब अर्थो सेन्टरको नजिकमा पार्ने भनेर दिनैभरि चाहिँ त्यो अर्थो सेन्टर कहाँ पर्छ भनेर खोजेर बस्ने कुरा भएन। टेन्टेटिभ रूपमा चाहिँ लगभग यहाँतिर पऱ्यो भने चाहिँ म अर्थो सेन्टरको नजिकमा पर्छु भन्ने कुरा आइडेन्टिफाई गरिसके पछाडि चाहिँ त्यसबाट काम गर्न मिल्छ। अब मैले अघि सप्लिमेन्ट्री रुलको कुरा गरिरहेको थिएँ। मैले यति बेसिक टर्म्सको कुरा गरिसकेपछि सप्लिमेन्ट्री रुलको चाहिँ म चाहिँ लेमेन्सको सप्लिमेन्ट्री रुलमा जान्छु। दोस्रोमा के थियो? सप्लिमेन्ट्री रुल भन्ने थियो। सप्लिमेन्ट्री रुलमा पनि दुईवटा छ। पहिलो सप्लिमेन्ट्री रुलमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यदि प्लेन टेबलको पोजिसन ग्रेट ट्रायङ्गलको भित्रतिर भए हामीलाई चाहिएको पोइन्ट पनि ट्रायङ्गल अफ इररको भित्रतिर नै पर्छ। पहिलोले भन्छ। भन्नुको अर्थ कस्तो त भन्दा मसँग ए भन्ने पोइन्ट यहाँनिर छ, बी भन्ने पोइन्ट यहाँनिर छ, सी भन्ने पोइन्ट यहाँनिर छ। म चाहिँ रिसेक्सन गर्न बसिरहेको छु, मेरो चाहिँ ग्रेट ट्रायङ्गल यो हो नि। अब म चाहिँ यो ग्रेट ट्रायङ्गलको भित्र बसेर काम गरिरहेको छु, मेरो ट्रायङ्गल अफ इरर यहाँनिर रहेछ भने मेरो ट्रायङ्गल अफ इररको यो ट्रायङ्गल अफ इररको अननोन स्टेसन पनि भित्र नै पर्छ, ट्रायङ्गल अफ इररको भित्र नै पर्छ। होइन, म चाहिँ यदि यो ट्रायङ्गलबाट बाहिर रिसेक्सन गरेर बसिरहेको छु भने यो चाहिँ ट्रायङ्गल अफ इररको यो पोइन्ट पनि कहाँ पर्छ? बाहिर नै पर्छ। पहिलोले के भन्छ? यदि प्लेन टेबलको पोजिसन, प्लेन टेबलको पोजिसन भनेको म यहाँ बसिरहेको छु नि, प्लेन टेबल भित्र बसिरहेको छु म। यदि प्लेन टेबलको पोजिसन ग्रेट ट्रायङ्गलको, यो ट्रायङ्गल भनेको के हो? ग्रेट ट्रायङ्गल हो। पोजिसन यदि ग्रेट ट्रायङ्गलको भित्रतिर भएमा, पहिलो केस भित्रतिर भएमा मलाई चाहिएको पोइन्ट पनि कहाँ पर्छ? भित्रतिर नै पर्छ। त्यो भन्नुको अर्थ यो ट्रायङ्गल अफ इररको भित्र पर्छ यो पोइन्ट पी भन्ने पोइन्ट। यदि यो ग्रेट ट्रायङ्गलको बाहिरतिर म बसिरहेको रहेछु भने यो अननोन स्टेसनको लोकेसन पनि कहाँ पर्छ त भन्दा ग्रेट ट्रायङ्गल अफ इररको बाहिर नै पर्छ। हेर्नुहोस् है, यो एकदम बुझ्नुपर्ने छ है, हेर्दाखेरि सजिलो जस्तो लाग्छ। फेरि मैले भने यदि म रिसेक्सन गर्न बस्दै गर्दा ग्रेट ट्रायङ्गलको भित्र छु भने, त्यो भनेको के हो? ग्रेट ट्रायङ्गल भनेको के हो? जमिनमा ए यहाँ छ, जमिनमा बी यहाँ छ, जमिनमा सी यहाँ छ, म यहाँ बिचतिर बसिरहेको छु, ए बी र सी तिनटैको भित्रतिर पर्ने गरी बसिरहेको छु भने मेरो अननोन स्टेसनको लोकेसन पनि यो अघिको ट्रायङ्गल अफ इररको भित्रतिर पर्ने भयो। किनकि म कहाँ छु? इनसाइड रिसेक्सनमा छु। इनसाइड रिसेक्सन भनेको ए बी र सीबाट बन्ने ट्रायङ्गलको भित्रतिर छु। यो अननोन स्टेसन पनि त्यो ट्रायङ्गल अफ इररको भित्र नै पर्छ। म यो रिसेक्सनबाट बाहिर छु, त्यो ट्रायङ्गल अफ इररको त्यो पोइन्ट पनि कहाँ पर्छ? बाहिर नै पर्छ। यसलाई हामीले के भन्छौँ त भन्दा सप्लिमेन्ट्री रुल भनेर भन्छौँ। यति दुईटा सप्लिमेन्ट्री रुल चाहिँ यहाँहरूले बुझिदिनुपर्छ। यति एक्सप्लेन गरेँ। अब कहाँ पर्दा चाहिँ म्याक्सिमम, कहाँ पर्दा मिनिमम भन्ने कुरा पनि मैले भने। अब चाहिँ तपाईँको what are the advantages and disadvantages of the plane tabling भन्ने खालको एउटा क्वेसन पहिला पनि सोधेको छ। यसको मैले उत्तरको एउटा आउटलाइन पनि बनाएको छु, तपाईँलाई देखाउँछु। तपाईँलाई चाहिँ फाइदाहरू के के छन् त भन्दा तपाईँले फिल्डमा नै नक्सा तयार हुने भएकोले प्रत्यक्ष रूपमा देखिने त्रुटिहरू चाहिँ फिल्डमा नै करेक्सन गर्न सकिन्छ। हेर्नुहोस् त, मेजरमेन्ट गरेर नोट गर्नु नपर्ने भएकोले रेकर्डिङ कार्यमा हुने इरर इलिमिनेट हुन्छ। कम शिक्षित प्राविधिक भए पनि पुग्छ, लागत पनि कम लाग्छ। सबै काम फिल्डमै हुने हुनाले अफिस वर्कको मात्रा ज्यादै कम हुन्छ। थोरै मात्रामा नियन्त्रण बिन्दु भए पनि पुग्छ। अरू नियन्त्रण बिन्दु हामीलाई आवश्यक परेको खण्डमा यसबाट पनि राख्न सकिन्छ। फाइदा यसरी भयो। अब फाइदा यसमा चाहिँ अलिकति मेहनत बढी पर्छ, अलिकति चेन्जमेन्ट बढी लाग्छ। नक्साको स्केल चाहिँ के हुन्छ? फिक्स हुन्छ। एकचोटि चाहिँ स्केल फिक्स गरिसकेपछि त्यसलाई चेन्ज गर्न गाह्रो हुन्छ। प्लेन टेबलबाट सर्वेक्षण गर्दाखेरि चाहिँ खुला जमिन अलिक ओपन एरिया भयो भने बढी सजिलो हुन्छ। अब वर्षायाममा यसमा चाहिँ काम गर्न गाह्रो हुन्छ। यो तपाईँको के हो त भन्दा योभन्दा अरू पनि तपाईँको के हुन सक्छन् त भन्दा फाइदा र बेफाइदा हुन सक्छन्। अब हेर्नुहोस् त, एकचोटि जाँचमा सोधेको थियो, मैले त्यही बेलामा एउटा उत्तरको आउटलाइन बनाइदिएको थिएँ। What are the advantages of the and disadvantages of the plane tabling भनेर सोधेको थियो, अथवा प्लेन टेबलका चाहिँ फाइदा र बेफाइदाहरू के के हुन् त भन्ने खालको कुरा चाहिँ यसबाट चाहिँ मैले लेखिदिएको थिएँ। हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ एउटा आउटलाइन बनाइदिएको छु मैले। यो चाहिँ 2079 सालमा सोधेको चाहिँ लोकसेवाको क्वेसन रहेछ। तपाईँहरूका लागि चाहिँ मैले एउटा उत्तरको नमुना लेखिदिएको थिएँ, त्यो मैले यहाँ सेयर गरेँ। 6.5 मिनटको तपाईँसँग समय हुँदो रहेछ।
त्यही फाइदा र बेफाइदाको लेखिदिएको है मैले। What are the advantages and disadvantages of plane tabling भनेर 5 नम्बर सोधेको छ। हेर्नुहोस् त। अब हो, अब यस्तो क्वेसनमा चाहिँ तपाईँको के हुन्छ त भन्दा सबैलाई थाहा भएको जस्तो लाग्छ होइन, सबैलाई लेखिएको जस्तो लाग्छ। यसरी आफूले मौलिक ढङ्गबाट लेख्ने भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। त्यो भएर मैले के लेखेँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, सोधेको के छ त भन्दा प्लेन टेबलिङका चाहिँ फाइदा र बेफाइदाहरू सोधेको छ। भनेपछि मैले के गरिरहेको छु त भन्दा प्लेन टेबलिङ भनेको स्ट्रेट लाइन, एङ्गल र ट्रायङ्गलको ग्राफिकल कन्स्ट्रक्सन गरी ग्राउन्ड प्लटिङ गर्ने कार्य हो। हेर्नुहोस् है, मैले पहिलो लाइनमा यो किन लेखेँ मैले भन्दाखेरि चाहिँ जस्तो यसले फाइदा र बेफाइदा सोधेको थियो।
हटा दो।
मैले 15-20 सेकेन्ड जति यति लेख्नका लागि, यो एक लाइन लेख्नका लागि चाहिँ तपाईँको यति एक लाइन लेख्नका लागि चाहिँ 15-20 सेकेन्ड जति लाग्छ है। यति खर्च गरेँ मैले। किन खर्च गरेँ त भन्दा मैले चाहिँ यो लेखाइको अलिकति स्टाइल युनिक होस् अथवा अलिकति प्लेन टेबल गरेर थोरै एक लाइन लेखेर अगाडि बढियो भने चाहिँ पोजिटिभ इम्प्याक्ट पर्ला भनेर मैले छोटकरीमा पहिला फाइदा र बेफाइदा भनेर अन्डरलाइन गरेँ। अनि प्लेन टेबलिङ भनेको स्ट्रेट लाइन, एङ्गल र ट्रायङ्गलको ग्राफिकल कन्स्ट्रक्सन गरी ग्राउन्डको डिटेल प्लटिङ गर्ने काम हो भनेर देखाएँ। अनि यसका फाइदाहरू निम्न छन् भनेर, मायाको त फाइदा हो नि त, फाइदाहरू निम्न छन् भनेर लेखेँ। फिल्डमा नै नक्सा तयार हुने भएकोले प्रत्यक्ष रूपमा देखिने त्रुटिहरू फिल्डमा नै करेक्सन गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, यसको यो सबैभन्दा महत्त्वपूर्ण फाइदा, माथि मैले 5 वटा 6 वटा लेखाएको थिएँ, यहाँ मैले 5 वटा मात्र लेखाएको छु। मैले कम्प्याक्ट फर्ममा लेखेको छु, मैले दुई तिनवटा पोइन्ट यहाँ जोडेर लेखेको छु। फिल्डमा नै नक्सा तयार हुने भएकोले, हेर्नुहोस् यो यसको मिनिङ छ, फिल्डमा नै नक्सा तयार हुने भएकोले प्रत्यक्ष रूपमा देखिने त्रुटिहरू फिल्डमा नै करेक्सन गर्न सकिन्छ। अरू सर्वेमा चाहिँ के हुन्छ भन्दा दिनभरि काम गर्यो अनि घर गयो, नक्सा बनाउँदै जाँदाखेरि चाहिँ बाटो छुटेको अथवा कुनै घर छुटेको रहेछ भने चाहिँ पछि डिटेक्ट हुने भयो। अनि भोलिपल्ट फेरि हामी चाहिँ ग्राउन्डमा गएर जे डिटेल छुटेको त्यो डिटेल फेरि लिनुपर्ने भयो। तर यसमा चाहिँ के हुने भयो त भन्दा फिल्डमा नै नक्सा तयार हुने हुनाले त्यो हुँदै गर्दा के हुन्छ त भन्दा हामीले नक्सा र जमिन त्यहीँ भेरिफाई गर्छौँ, त्यहाँ केही त्रुटिहरू देखियो भने फिल्डमा नै करेक्सन गर्न सकियो एउटा। अर्को, धेरै काम फिल्डमा नै सम्पन्न हुने हुनाले अफिस वर्कको मात्रा ज्यादै कम हुन्छ दोस्रो। तेस्रो, कम नियन्त्रण बिन्दु भए पनि पुग्छ र यदि थप नियन्त्रण बिन्दु चाहियो भने यसबाट पनि राख्न चाहिँ सकिन्छ तेस्रो। चौथो, अब यसमा चाहिँ कम शिक्षित प्राविधिक भए पनि पुग्छ। अब यो चाहिँ सामान्य खालको मेसिन भएको हुनाले एसएलसी पास गरेको अथवा सामान्य स्किल भएको मान्छेलाई चाहिँ यसरी हेर्ने, यसरी चाहिँ बाइसेक्सन गर्ने, यसरी स्केलमा चाहिँ कन्भर्ट गरेर प्लट गर्ने भन्यो भने त्यहाँ त्यस्तो सोफिस्टिकेटेड केही पनि छैन। न सफ्टवेयर चलाउनुपर्छ, न सफ्टवेयरमा चलाएर चाहिँ डेटालाई यसरी इम्पोर्ट गर्ने, यसरी प्रोजेक्सन सिस्टम मिलाउने। अब आरजिएसमा जाने हो भने त प्रोजेक्सन सिस्टम सेटअप गर्नु पर्यो, जियो डेटाबेस बनाउनु पर्यो, डिजिटाइज गर्नु पर्यो, दुनियाँ काम गर्नु पर्यो, त्यो अलिकति जानेको मान्छे हुनु पर्यो। तर प्लेन टेबल त मजाले फिल्डमा नै तपाईँको 2-3 दिन तालिम दियो भने त उस्तै भयो भने सामान्य मान्छेले पनि सिक्न सक्छ। भनेपछि कम शिक्षित प्राविधिक भए पनि पुग्छ, तपाईँको अलिकति स्किल राम्रो भएको मान्छेले गर्न सक्छ। अनि यसको चाहिँ पैसा पनि के लाग्छ त भन्दा कम लागत लाग्छ, अरू टिएसहरू चाहिँ जिएनएसएसहरू भन्दा खर्चिलो पनि कम भयो। यसरी तपाईँले पढिरहेको, लेखिरहेको, जानिरहेको कुरालाई चाहिँ कम्प्याक्ट फर्ममा थोरै लेखाइमा धेरै कुरा आशय आउने गरी लेख्ने। त्यो भएर अलिकति फर्मेटमा अलिकति सिस्टमेटिक रूपमा लेख्ने तर कम्प्याक्ट फर्ममा लेख्ने। अनि मैले बेफाइदा के लेखेँ त भन्दा नक्साको स्केल एकपटक राखे पछाडि परिवर्तन गर्न गाह्रो हुन्छ। स्केल फिक्स हुन्छ भनेर पढाएको थियौँ नि हामीले, फिक्स स्केल हो। अब परिवर्तन गर्नै नसकिने भन्ने चाहिँ होइन, हामीले स्क्यानिङ गरेर, डिजिटाइज गरेर, जियोरेफरेन्सिङ गरेर गर्न सकिन्छ। तर के हुने भयो त भन्दाखेरि चाहिँ हामीलाई त्यो गर्न चाहिँ के हुने भयो भन्दा गाह्रो हुने भयो। भनेपछि एकपटक स्केल चाहिँ फिक्स भइसके पछाडि चाहिँ यसलाई के गर्न गाह्रो हुने भयो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ स्केल चेन्ज गर्नका लागि गाह्रो हुने भयो, पहिला मैले लेखेँ। अब सहरी तथा जङ्गल क्षेत्रमा चाहिँ यो के हुन्छ त भन्दा कम उपयोगी हुन्छ, जनशक्ति बढी लाग्छ र समय पनि बढी लाग्छ। इन्स्ट्रुमेन्टल, यहाँ हेर्नुहोस्, मैले अलिक फोर्थ पोइन्टमा चाहिँ अलिकति युनिक कुरा राखेको छु। इन्स्ट्रुमेन्ट हाइट र इन्क्लाइन्ड साइडको लिमिटेसन चाहिँ बढी हुन्छ। हामीले प्लेन अलिडेटबाट चाहिँ टेलिस्कोपिक अलिडेटमा गइसके पछाडि चाहिँ यो अलिक अन्डुलेटिङ भएको एरियालाई पनि बढी उपयुक्त हुन्छ, उबड खाबड भएको ठाउँमा पनि यसको चाहिँ अलिकति टेलिस्कोपलाई घुमाएर हेर्न मिल्छ भनेर भनेको थिएँ। तर त्यसमा पनि लिमिटेसन छ, हामीले 45 डिग्री 50 ग्रेडभन्दा माथि गएर हेर्न मिल्दैन भनिसकेपछि हामीले हाइट अफ इन्स्ट्रुमेन्ट र इन्क्लाइन्ड लाइन अफ साइटबाट केही मोर डिटेल लिन खोजे तापनि त्यसमा पनि के छ त भन्दाखेरि चाहिँ लिमिटेसन छ। यस अर्थमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो लिमिटेसनलाई पनि यहाँ चाहिँ अलिकति स्पेसिफिक रूपमा के गरिदिनु पर्यो त भन्दा हाइलाइट गरिदिनु पर्यो। भनेपछि त्यो कुरा चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो यसमा। हो। अनि अर्को चाहिँ यसमा हुन सक्ने अर्को इफेक्ट भनेको चाहिँ इन्भाइरोमेन्टल इफेक्ट जुन छ त्यो चाहिँ बढी हुन्छ। यो चाहिँ हावाले, हुरीले, मौसमले, ओसिलोपनाले गर्ने असर चाहिँ यसमा बढी हुन्छ। हेर्नुहोस् है, यति मैले 5वटा एडभान्टेज, 5वटा डिसएडभान्टेज छोटकरीमा लेखेँ। यति लेखिसकेपछि मैले अन्तिममा के भने हेर्नुहोस् है, छोटकरीमा यसलाई 30 सेकेन्ड जति लगाउने, धेरै नलगाउने, यसलाई 30 सेकेन्ड जति, माथिल्लोपट्टिकोलाई यसलाई 30 सेकेन्ड जति, 1 मिनट भयो। अनि यति लेखाइलाई चाहिँ हामीले 5 मिनट जति, 5 मिनट जति भनेपछि 6 मिनट 30 सेकेन्ड हुन्छ। हामीले 6 मिनट 30 सेकेन्डलाई चाहिँ 6 मिनट जतिमा सक्ने गरी प्लान गर्नुपर्छ। कुनै गाह्रो क्वेसन आयो भने चाहिँ यहाँलाई बचेको समयलाई उपयोग गर्ने, 30 सेकेन्ड जति माथिल्लोपट्टि, 30 सेकेन्ड जति तल्लोपट्टि, 5 मिनट जति बिचमा, अनि 30 सेकेन्ड जति चाहिँ बचाउँदै जाने। त्यो अर्को चाहिँ अलिक गाह्रो क्वेसनलाई दुई तिनवटा जानेको क्वेसन, सजिलो क्वेसनमा चाहिँ अलिक छिटोमा लेख्ने, किन भन्दा जानेको क्वेसन छिटो लेख्न सकिन्छ। तपाईँको चाहिँ के हुन्छ भन्दा धेरैको विकनेस भन्छु है म, धेरैको विकनेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जानेको क्वेसन चाहिँ धेरै लेख्ने बानी हुन्छ कि। म चाहिँ के भन्छु भन्दा जानेको क्वेसन चाहिँ बरु छोटो समयमा लेख्नुहोस्, कममा लेख्नुहोस्। के हुन्छ भन्दा जानेको छ मजाले 6 मिनटको क्वेसन 8 मिनट लगाएर लेखिदिने, अनि नजानेको क्वेसनमा सोच्ने समय नै हुँदैन। बरु जानेको क्वेसनलाई लेखाइ पनि छिटो हुन्छ, जानेकोमा एकदम छिटो हात चल्छ, त्यस्तोमा चाहिँ कम्प्याक्ट फर्ममा छोटोमा 1 मिनट 1.5 मिनट अगाडि नै सकिदिने भयो। अनि नजानेको क्वेसनमा चाहिँ दिमाग लगाइ लगाइ लेख्ने। त्यसरी चाहिँ आफ्नो राइटिङ स्ट्राटेजी चाहिँ बनाउनुपर्छ है। कतिपयले चाहिँ नजानेको लेख्न आउँदैन, जानेको लेखेर तान्छु भन्ने हुन्छ। जानेको लेखेर जति बढी लेखेँ भने पनि 0.5 भन्दा बढी आउँदैन। नजानेकोमा के लजिक निकालेर केही सोचेर लेख्न सक्यो भने त्यहाँ 1-2 नम्बर तान्न सकिन्छ। अब त्यो चाहिँ आफू कसरी प्रस्तुत हुँदाखेरि चाहिँ इफिसियन्ट हुन्छ भनेर प्लानिङ गर्ने हो। मेरो सजेसन चाहिँ जानेको क्वेसनमा धेरै लेख्ने होइन, जानेको क्वेसनमा चाहिँ बरु म चाहिँ कम लेख्ने र अलिकति कम समयमा सक्ने भन्ने सल्लाह दिन्छु है त। अन्तिममा के भने मैले भन्दा प्लेन टेबलिङको फाइदा र बेफाइदा दुवै भए तापनि टेक्निकल, इकोनोमिक र इन्भाइरोमेन्टल फ्याक्टरमा समेत विचार गरेर प्रयोग गर्नुपर्ने देखिन्छ। ल हेर्नुहोस्, अब तपाईँले फाइदा यो यो छन्, बेफाइदा यो यो छन् भनेर लेख्ने साथीको भन्दा अब माथिल्लोपट्टि प्लेन टेबलका फाइदा र बेफाइदा, अनि प्लेन टेबल भनेको छोटकरीमा यो हो, अनि प्लेन टेबलका फाइदा र बेफाइदा जे जे भए तापनि यो फ्याक्टरमा प्रयोग गरेर चाहिँ गर्नुपर्ने देखिन्छ भनेर यसरी लेख्नेको र फाइदा र बेफाइदा मात्र लेख्नेकोमा त अफकोर्स कापी जाँच्नेलाई यसरी लेख्नेको लागि चाहिँ अलिकति 0.5 नम्बर बढी दिउँ जस्तो लाग्छ। अर्कोको चाहिँ 5मा 2 नम्बर आएको छ भने यसको 2.5 आउला, अथवा 2.5 आएको छ भने 3 आउला। हरेक क्वेसनमा चाहिँ 0.5ले तपाईँले राइटिङमा लिडिङ लिनुभयो भने चाहिँ अनि नाम निस्किने सम्भावना चाहिँ बढेर जान्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ है त। यो चाहिँ तपाईँहरूलाई रिफ्रेस पनि हुन्छ। अब यस्तै मैले जसरी लेखेको छु ठ्याक्कै यही फर्मेटमा भनेर सबै क्वेसनलाई यसैमा ढालेर बस्ने होइन, तपाईँले आफ्नै मौलिक फर्मेटमा लेख्नुपर्ने हुन्छ, आफ्नै मौलिक ढाँचामा उत्तर लेख्नुपर्ने हुन्छ। अब यो त मैले तपाईँलाई चाहिँ यहाँ 200 जनाले पढिरहनु भएको छ, अब 200 जनाले चाहिँ यही फर्मेट फलो गर्दा त यो फर्मेट पनि पुरानो हुने भयो भन्नुपर्छ। तपाईँहरूले चाहिँ आफैले यति हिन्ट्स पाइसके पछाडि चाहिँ हरेकको लेखाइमा मौलिकता चाहियो, युनिकनेस चाहियो। अब मौलिकता खोज्ने भनेर फेरि उल्टो उत्तर लेखेर पनि भएन, उत्तर सुल्टो पनि हुनु पर्यो, फर्मेटमा पनि हुनु पर्यो, मिलाएर लेखेको पनि हुनु पर्यो र त्यो अरूको भन्दा युनिक पनि हुनु पर्यो। त्यो चाहिँ आफैले प्लान गरेर लेख्न चाहिँ मैले यहाँलाई सजेसन दिन्छु। यति भने मैले राइटिङका लागि चाहिँ यसले सपोर्ट पनि गर्छ होला तपाईँहरूलाई। अब तपाईँको त्यो आइसकेको हुनाले अब प्लेन टेबलबाट चाहिँ तपाईँको इररतिरबाट आउने सम्भावना पनि हुन्छ। किन भन्दा तपाईँहरूको चाहिँ पढाइ चाहिँ यहाँ हामीले पढाउँदाखेरि चाहिँ एकदम इनडेप्थ पढाइरहेको हुन्छौँ, भनेको अर्थ हरेक मेथडलाई कसरी डिस्क्राइब गर्ने त्यो मेथडको सबै कुराहरू पढाइरहेको हुन्छौँ। तर यसो जाँचमा हेर्दाखेरि चाहिँ सर्फेसमा क्वेसन आइरहेको हुन्छ। अनि त्यो सर्फेसमा क्वेसन आउँदाखेरि चाहिँ कतिपय केसमा चाहिँ अलिकति कम टाइम दिएर पढ्नेहरूले पनि अलिक स्मार्ट तरिकाले पढ्यो भने चाहिँ उनीहरूले पास गर्ने सम्भावना पनि हुन्छ। तपाईँले चाहिँ उहाँ टु पोइन्ट प्रब्लमको चाहिँ फिगर बनाएर त्यो चाहिँ एक्सप्लेन गर्न भित्रभित्र गएर जान्नु भएको छ, जाँचमा चाहिँ प्लेन टेबलमा भएका इररहरू के के हुन्, त्यसको चाहिँ कसरी न्यूनीकरण गर्नुहुन्छ भनेर जाँचमा आइदियो भने त अर्कोले बढी लेखिदिन सक्छ। मैले भन्न खोजेको के हो त भन्दा यहाँहरूले तयारी गर्दै गर्दा सिम्पल कुरालाई पहिला राम्रोसँग तयारी गर्नुहोस्, सिम्पल कुरा चाहिँ राम्रोसँग लेख्न सक्ने बन्नुहोस्, अनि मात्र भित्रभित्र गएर पढ्नुहोस्। अब यहाँहरूले चाहिँ इरर नै थाहा छैन, अब एडभान्टेज चाहिँ राम्रोसँग थाहा छैन, अब टु पोइन्ट प्रब्लमको चाहिँ त्यो रोटेसन कताबाट कता गर्ने भन्ने त्यो नपढ्ने भनेको होइन, त्यो पनि पढ्ने, तर त्यो पढ्नुभन्दा पहिला सजिलो जति चाहिँ राम्रोसँग पढिसक्ने, अनि जब सजिलो जति पढिसकिन्छ अनि चाहिँ गाह्रो भित्र पनि छिरेर पढ्ने। त्यसरी चाहिँ आफ्नो तयारीको लेभल चाहिँ पहिला सर्फेसियली पढ्ने हरेक कुरालाई, अनि सर्फेसियली पढाइसके पछाडि चाहिँ अनि एक लेभल भित्र गएर पढ्यो भने चाहिँ अनि सरल क्वेसन आउँदा पनि लेख्न सकिन्छ, अनि गाह्रो प्रश्न आउँदा पनि लेख्न सकिन्छ। त्यही भएर आफ्नो लेभल कहाँ हो, आफ्नो तयारीको स्तर के हो आफूलाई चिन्नु पर्यो, अनि आफूलाई चिनेर आफ्नो जुन स्तरमा छ त्यही स्तरको चाहिँ स्ट्राटेजी बनाएर अगाडि बढ्नु पर्यो। अब बेसी कुरा नै थाहा छैन, अब 5वटा पोइन्ट पनि लेख्न सकिँदैन प्लेन टेबलको बारेमा, अनि त्यो भित्रभित्रका गएर मेथडमा चित्र बनाएर त्यो पनि पढ्नु पर्यो, तर त्योभन्दा पहिला बेसिक कुरा चाहिँ जान्नै पर्यो, त्यसरी चाहिँ पढ्नु होला भनेर भने। अब इररको बारेमा चाहिँ प्लेन टेबलको एडभान्टेज डिसएडभान्टेज आएको हुनाले मलाई चाहिँ कता कता प्लेन टेबलमा हुने इररहरूलाई चाहिँ कसरी मिनिमाइज गर्नुहुन्छ अथवा प्लेन टेबलमा के कस्ता इरर हुने गर्दछन् त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्नुपर्ने हुन्छ भन्ने खालको क्वेसन अथवा प्लेन टेबलमा हुने इररहरूको बारेमा चर्चा गर्नुहोस्। एकदम सरल खालको क्वेसन आएको देखिन्छ। त्यस्तो आएको केसमा चाहिँ इरर तीन प्रकारका छन्, एउटा इन्स्ट्रुमेन्टल, अर्को पर्सनल र अर्को नेचुरल भन्ने कुरा यहाँले बिर्सिनु भएन। तिनवटा प्रकार यो तपाईँले पहिलेदेखि नै पढिआएको कुरा।
अब तपाईँको इन्स्ट्रुमेन्टलमा चाहिँ यहाँ मैले के के लेखेको छु हेर्नुहोस् त। प्लेन टेबलको सर्फेस पर्फेक्टली लेभल नहुनु, फिडिसियल एज स्ट्रेट नहुनु, जोइन्ट र क्ल्याम्पको अवस्था ठिक नहुनु। यहाँ अब यो बिर्सिनुहोस्, हेर्नुहोस् मैले तपाईँलाई पढ्ने तरिका भनिदिएको, मैले यहाँ रिफरेन्सका लागि लेखिदिएको छु। तर तपाईँले तयारी कसरी गर्ने भन्दा इन्स्ट्रुमेन्टल भन्ने इरर त तपाईँलाई थाहा छ नि। अब लेख्दै गर्दा के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले पहिलो लाइनमा तपाईँले चाहिँ अघिको जस्तै गरी क्वेसन आयो, तपाईँले आफैले क्वेसन बनाएर पनि लेख्ने अभ्यास गर्नुहोस् है त। प्लेन टेबलमा हुने इररहरूको बारेमा छोटकरीमा चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा प्रश्न आयो। अब के लेख्नुहुन्छ? प्लेन टेबलमा हुने इररहरू भनेर ट्याक्क लेख्नुहुन्छ, अन्डरलाइन गर्नुहुन्छ। पहिला के लेख्नुहुन्छ? अब त्यो डाइरेक्टली इरर लेख्नुभन्दा पहिला तपाईँले छोटकरीमा बुझाइदिनुहुन्छ। इन्स्ट्रुमेन्टको फल्टको कारणले गर्दा हुने इन्स्ट्रुमेन्टल इरर कमा पर्सनको केयरलेसनेसको कारणले, हेलचेक्राइको कारणले, मिस्टेकको कारणले गर्दा हुन सक्ने पर्सनल इरर र मौसमको, वातावरणको अथवा इन्भाइरोमेन्टको उत्तर चढावको कारणले गर्दा आउन सक्ने नेचुरल इररहरू हुने गर्दछन्, जसलाई निम्नानुसार प्रस्तुत गरिएको छ भनेर सिधै हिट गर्ने। पहिलो लाइनमा के भने इन्स्ट्रुमेन्टल इरर भनेको छोटकरीमा यो हो, पर्सनल भनेको यो हो, नेचुरल भनेको यो भनेर बुझाएको हो नि त। त्यो भनेको के लेख्ने? इन्स्ट्रुमेन्टमा भएको खराबीको कारणले गर्दा, माल फङ्सनिङको कारणले गर्दा आउन सक्ने इन्स्ट्रुमेन्टल इरर कमा, समय छैन नि त लेख्ने, यसका लागि 30 सेकेन्डमा सक्नु पर्यो। व्यक्तिमा भएको लापरवाहीको कारणले गर्दा अथवा इनएक्सपिरियन्सको कारणले गर्दा, कम अनुभवको कारणले गर्दा आउन सक्ने पर्सनल इरर र मौसममा हुने उत्तर चढावको कारणले गर्दा आउन सक्ने नेचुरल इरर हुन्छन्, जुन निम्नानुसार छन् भन्ने। अनि ठ्याक्क गइहाल्ने तलपट्टि। अब मागेको त इरर हो, अरू गफ लेखेर भएन। अब इररमा पहिलो नम्बरमा के लेख्नुभयो? इन्स्ट्रुमेन्टल इरर भनेर लेख्नुभयो। अब इन्स्ट्रुमेन्टल इररमा मैले दुनियाँ कुराहरू लेखेको छु। अब यो कुरालाई तपाईँले कसरी सिलसिलेवार ढङ्गले लेख्ने भन्दा तपाईँलाई मैले पहिलो दिनमा नै what are the accessories of plane table भनेर तपाईँलाई सूची बनाउन सिकाइसकेको छु। त्यहाँ के के भनेको छु मैले त्यही सम्झिने। बोर्ड सम्झिनुहोस्, बोर्ड पछाडि ट्राइपोड सम्झिनुहोस्, ट्राइपोड पछाडि अलिडेड सम्झिनुहोस्। हेर्नुहोस् है, यो कहीँ तपाईँकै दिमागबाट ल्याएको मैले, यो खोज्न गएको कहीँ पनि छैन। अलिडेड पछाडि के के पढाएँ मैले? प्लम्बिङ फर्क पढाएँ होला, प्लम्बिङ फर्क पढाएँ होला। त्यसपछि मैले के पढाएँ? कम्पास पढाएँ होला। त्यसपछि मैले के पढाएँ? लेभल पढाएँ होला। अरू आफै थप्नुहोस् है, मैले तरिका मात्र सिकाउँछु। अब बोर्ड सम्झिनु भयो भने तपाईँले कहीँ पनि खोज्न जानु भएको छैन दिमागलाई। प्लेन टेबलको बोर्ड पर्फेक्टली होरिजेन्टल नहुनु, समतल नहुनु, एउटा इरर यहाँ भेटियो। ट्राइपोडका लेगहरू चाहिँ हल्लिने खालका हुनु इन्स्ट्रुमेन्टको इरर हो नि त, इन्स्ट्रुमेन्टल इरर। अलिडेड चाहिँ अलिडेडको फिडिसियल एज स्ट्रेट नहुनु। अब अलिडेडमा पनि दुईटा अलिडेड हुनुभयो, प्लेन अलिडेड, टेलिस्कोपिक अलिडेड। प्लेन अलिडेडको केसमा बेस र भेनहरू एक आपसमा पर्पेन्डिकुलर नहुनु, हेर्नुहोस् आयो नि इरर। अनि टेलिस्कोपको एलिडेड अथवा प्लेन अलिडेडको चाहिँ फिडिसियल एज पर्फेक्टली स्ट्रेट नहुनु। अनि के आएको अर्को? प्लम्बिङ फर्क, प्लम्बिङ फर्कका पोइन्टले perfectly vertical line of sight दिन नसक्नु। अर्को के आयो? कम्पास आयो, कम्पासको निडल स्लगिस हुनु। अर्को के आयो? लेभल, लेभलको बबल राम्रोसँग चाहिँ काम नगर्ने हुनु। ल हेर्नुहोस्, प्रब्लम अथवा यो इन्स्ट्रुमेन्टल इरर खोज्न कहीँ पनि जानै पर्दैन। यहाँ चाहिँ मैले लेखिदिएको प्लेन टेबलको लेभल नहुनु, फिडिसियल एज स्ट्रेट नहुनु, क्ल्याम्पको अवस्था ठिक नहुनु, यो त्यो दुनियाँ कुरा आइरहेको छ नि। यो चाहिँ तपाईँले एक्सेसरिजको सूची दिमागमा राख्ने, त्यो राखिसकेका छ, त्यही दिमागमा राखेर कुरा लेख्यो भने चाहिँ छुट्दा पनि छुट्दैन, छिटो पनि हुन्छ लेख्न। त्यसरी पढ्नु पर्यो। इन्स्ट्रुमेन्टल इरर गयो, सक्यो। पर्सनल इरर, पर्सनल इरर कसरी आउँछ भन्ने कुरा बुझ्नु पर्यो। व्यक्तिको कारणले गर्दा आउने इरर हो पर्सनल इरर भनेको। जहाँ जहाँ व्यक्ति इन्भल्भ हुन्छ त्यहीँ त्यहीँ पर्सनल इरर आउँछ। अब यसमा पनि खोज्न कहीँ पनि नजाने, अब तपाईँको टाउको नदुखाउने यसका लागि पनि जस्ट के गर्ने, व्यक्ति कहाँ कहाँ इन्भल्भ हुन्छ? फिक्सिङमा व्यक्ति इन्भल्भ हुन्छ, सेटिङमा व्यक्ति इन्भल्भ हुन्छ, हेर्नुहोस् है, साइटिङमा व्यक्ति इन्भल्भ हुन्छ। अघि सबै मेथड एक्सप्लेन गर्न पनि मैले यही फर्मेटमा सिकाएँ। अब तपाईँको पर्सनल इरर कसरी लेख्ने भन्नेमा पनि यही फर्मेटमा बसेर लेख्ने। यो फर्मेटमा बसेर लेखियो भने तपाईँलाई केही पनि छुटेको जस्तो लाग्दैन। तर तपाईँले 4-5वटा पोइन्ट लेख्यो, अर्को केही छोड्यो कि, अर्को केही छोड्यो कि, अर्को केही छोड्यो कि भन्ने हुन्छ, तपाईँलाई कन्फ्युजन भइरहेछ। अब तपाईँको यो सम्झिने, यसमा के सम्झियो भन्दा फिक्सिङ सम्झियो नि। फिक्सिङ तपाईँले पहिलेदेखि पढिरहेको कुरा।
नुन कति देर बाद धरेछ?
फिक्सिङ भनेको के हो थाहा छ?
आधी लसुन
प्लेन टेबलको बोर्ड र ट्राइपोडलाई क्ल्याम्प गर्ने कामलाई के भनिन्छ? फिक्सिङ भनिन्छ।
नुन कति देर बाद धरेछ?
हो, प्लेन टेबलको बोर्ड चाहिँ ट्राइपोडसँग राम्रोसँग नकस्नु, नकस्नु व्यक्तिको समस्या, नकसिनु बोर्डको समस्या, नकसिनु नहुनु भन्यो भने इन्स्ट्रुमेन्टल हुन्छ।
आधा धयो तोरे मास्टर कति देर बाद धरे 2 मिनट बाद।
भाषा हेर्नुहोस् है, भाषा मैले कसरी भनिरहेको छु। नकसिनु नहुनु भनेको इन्स्ट्रुमेन्टल कसैको हो नि त, नकस्नु भनेको चाहिँ व्यक्तिको समस्या हो नि त। प्लेन टेबलको बोर्डलाई ट्राइपोडसँग राम्ररी फिक्स नगर्नु पर्सनल इरर, एउटा इरर आइसक्यो। अनि सेटिङमा के छ? सेटिङमा तिनवटा छ, के छ? एउटा सेन्टरिङ छ, लेभलिङ छ, ओरिएन्टेसन छ।
प्लेन टेबलको बोर्डलाई सही ढङ्गबाट सेन्टरिङ नगर्नु व्यक्तिको खराबी हो नि। प्लेन टेबलको बोर्डलाई सही रूपमा लेभल नगर्नु अथवा लेभल नगर्नु व्यक्तिको समस्या हो नि। फेरि ओरिएन्टेसन छ नि अर्को पोइन्ट, प्लेन टेबलको बोर्डलाई गलत पोइन्टमा हेरेर ओरिएन्टेसन गर्नु व्यक्तिको खराबी हो नि। अब साइटिङमा भएको एरर, साइटिङमा के के हुनसक्छ व्यक्तिको समस्या भन्दा गलत अब्जेक्टलाई बाइसेक्सन गर्नु, गलत डिस्टेन्स अब्जर्भ गर्नु, गलत ढङ्गले स्केलमा कन्भर्ट गर्नु र गलत रूपमा सिटमा लगेर प्लट गर्नु। हेर्नुहोस्, जहाँ जहाँ व्यक्तिको इन्भल्भमेन्ट हुन्छ त्यहीँ त्यहीँबाट इरर ल्याउने भनेपछि पर्सनल इरर पनि सकियो। फिक्सिङ सम्झिने, फिक्सिङबाट एउटा लेख्ने, सेटिङ सम्झिने, सेटिङबाट तिनवटा लेख्ने, साइटिङ सम्झिने, साइटिङबाट दुईवटा लेख्ने, 3 2 5 1 6वटा पोइन्ट हो। यहाँ 6 7वटा पोइन्ट भइसक्यो, यहाँ 6 7वटा पोइन्ट भइसक्यो। तपाईँ पोइन्ट खोज्न कहीँ पनि जानु भएन। यहाँ एसेसरी सम्झेर लेख्नुभयो, यहाँ तपाईँको फिक्सिङ सेटिङ र साइटिङ सम्झेर लेख्नुभयो। अब नेचुरल इरर, नेचुरल इरर भनेको तपाईँलाई थाहै छ, ओसिलोको कारणले गर्दा, वर्षायामको कारणले गर्दा, हावाको कारणले गर्दा, हुरीको कारणले गर्दा, बतासको कारणले गर्दा, के के कारणले गर्दा तपाईँको इन्भाइरोमेन्टमा हुने सबै चेन्जको कारणले गर्दा आउने इरर चाहिँ के हो त? नेचुरल इरर हो। अब तपाईँको अन्तिममा लेखिदिने एक लाइनमा हेर्नुहोस्, इन्स्ट्रुमेन्टल इररलाई इन्स्ट्रुमेन्टको एडजस्टमेन्ट गरेर अथवा त्यसको इररलाई तपाईँको इन्स्ट्रुमेन्टलाई चाहिँ माल फङ्सनिङ छ भने त्यसलाई रिप्लेस गरेर अथवा एडजस्टमेन्ट गरेर, कमा पर्सनल इररलाई अर्को पर्सनबाट चेक जाँच गराएर अथवा रिपिटेड अब्जर्भेसन गरेर र नेचुरल इररलाई सही मौसमको छनौट गरेर काम गरेको खण्डमा प्लेन टेबलले पनि राम्रो रिजल्ट दिने देखिन्छ भनेर ठ्याक्कसँग तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ठ्याक्कसँग यसलाई चाहिँ के गर्नु पर्यो त भन्दा अन्तिम लाइनमा गएर लेखिदिनु पर्यो। मैले फेरि भने है तपाईँलाई इनकेस यो जाँचमा आयो भने चाहिँ कसरी लेख्ने भनेर मैले भने, सबैभन्दा पहिला तपाईँलाई जाँचमा के क्वेसन आयो अरे भन्ने मानौ भनेर मैले सोधिरहेको छु। प्लेन टेबलमा हुने इररहरू के के हुन् चर्चा गर्नुहोस् भनेर क्वेसन आयो भने प्लेन टेबलका इररहरू भनेर लेख्ने। अनि त्यस पछाडि के लेख्ने त भन्दा प्लेन टेबलमा इन्स्ट्रुमेन्टको खराबीको कारणले गर्दा आउने इन्स्ट्रुमेन्टल इरर, व्यक्तिको केयरलेसनेसको कारणले गर्दा अथवा इनएक्सपिरियन्सको कारणले गर्दा आउन सक्ने चाहिँ पर्सनल इरर र चाहिँ मौसमको उतार चढावको कारणले गर्दा आउन सक्ने इरर नेचुरल इरर हुने गर्दछन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्ने। इन्स्ट्रुमेन्टल इररमा सरल लिस्ट बनाउने, पर्सनल इररमा सरल लिस्ट बनाउने, नेचुरल इररमा सरल लिस्ट बनाउने। अनि अन्तिममा गएर के लेख्ने त भन्दा इन्स्ट्रुमेन्टमा भएको माल फङ्सनिङलाई एडजस्टमेन्ट गरेर कमा व्यक्तिमा भएको पर्सनल इररलाई अर्को व्यक्तिबाट चेक जाँच गराएर र रिपिटेड अब्जर्भेसन गरेर र नेचुरल इररलाई चाहिँ सही समय र सही मौसमको छनौट गरेर काम गराएको खण्डमा प्लेन टेबलबाट पनि राम्रै एकुरेसी हासिल हुने देखिन्छ भन्यो भने प्लेन टेबलको इररको क्वेसन आएको माथिल्लोपट्टि प्लेन टेबलका इररहरू भनेर पनि लेख्नुभयो। छोटकरीमा एक लाइनमा इन्स्ट्रुमेन्टल इरर यो, पर्सनल इरर यो, नेचुरल इरर यो भनेर एक लाइनमा चिनाउनु भयो। अनि इन्स्ट्रुमेन्टल इररभित्र यो यो पर्सन, पर्सनलभित्र यो यो पर्सन, नेचुरलभित्र यो यो पर्सन भनेर पनि छुट्याइदिनु भयो। अनि अन्तिममा गएर इन्स्ट्रुमेन्टल इररलाई यसरी, पर्सनल इररलाई यसरी र नेचुरल इररलाई यसरी सम्बोधन गरेको खण्डमा यसले राम्रो रिजल्ट दिन्छ भन्ने कुरा पनि तपाईँले एड्रेस गर्नुभयो। त्यति गरिसके पछाडि चाहिँ तपाईँले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ क्वेसनलाई चाहिँ ब्यालेन्स गरेर लेख्न सकिन्छ। अब इरर र एडजस्टमेन्ट, अब कहिलेकाहीँ चाहिँ के के इरर हुन्छ, कसरी एडजस्टमेन्ट गर्नु पर्यो भन्यो भने प्लेन टेबलको बोर्डको सतह पूर्ण रूपले समतलन हुनुपर्छ, प्लेन टेबल बोर्डको सतह यसको ठाडो एक्सिससँग लम्ब हुनुपर्छ, एलिडेडको फिडिसियल एज स्ट्रेट हुनुपर्छ, एलिडेडका बेसहरू यसको भेनसँग पर्पेन्डिकुलर हुनुपर्छ, एलिडेड प्रयोग गरेको खण्डमा चाहिँ यसलाई पुरै एडजस्ट गरेको हुनुपर्छ भनेर तपाईँले के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ कसरी एडजस्टमेन्ट गर्ने भन्दाखेरि चाहिँ समतलन नभएको छ भनेर समतलन गर्नु पर्यो, भर्टिकल एक्सिससँग चाहिँ प्लेन टेबलको बोर्ड चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो भनेर तपाईँले चाहिँ ट्याक्कसँग यसको वे आउट पनि दिनु पर्यो। अब दुईटा टर्म बाँकी छ हामीसँग, एउटा माउन्टिङ पेपर र अर्को चाहिँ ड्राफ्टिङ फिल्म। मैले यो लास्टमा आउँछ भनेर भनेको थिएँ, अब हामी करिब करिब अन्तिममा आइसकेका छौँ। माउन्टिङ पेपर भनेको चाहिँ कस्तो त भन्दा ड्रइङ पेपरमा टेम्परेचरको कारणले गर्दाखेरि चाहिँ एक्सपान्सन र रिडक्सन हुँदाखेरि चाहिँ विभिन्न त्रुटिहरू हुनसक्छ। यसको इरर कम गर्न चाहिँ कपडामा लेप लगाएर ड्रइङ सिटलाई चाहिँ पेपरमा टाँसेर छाया परेको ठाउँमा राखेर तयार गरेको पेपरलाई माउन्टिङ पेपर भनिन्छ। यसको डाइमेन्सनल स्टेबिलिटी चाहिँ ड्रइङ पेपरको भन्दा के हुन्छ त बढी हुन्छ। मैले हिजो भनेको थिएँ, आज मैले चाहिँ 50 cm by 50 cm मा तयार गरेको ड्रइङ चाहिँ भोलि 10 वर्ष पछाडि पनि 50 cm by 50 cm मा रह्यो भने त्यसको एरिया पनि चेन्ज नहुने हो। अब 50 बाई 50 चाहिँ 48 48 अथवा 52 बाई 52, 55 बाई 55 गयो भने त एरिया चेन्ज हुने भयो। त्यो भएर यसलाई चाहिँ डाइमेन्सनल स्टेबिलिटी हुने गरी कपडामा लेप लगाएर चाहिँ त्यसलाई चाहिँ के गरिन्छ भन्दा हार्डनिङ गरेर त्यसलाई कडा रूपमा चाहिँ पेपर तयार गरिएको हुन्छ। त्यो तयार गर्दै गर्दा 3 लिटर पानी, 0.5 केजी फिटकेरी र 0.75 केजी चाहिँ पिठोको माडबाट यसलाई तयार गर्ने गरिन्छ। यो चाहिँ पिटीमा माउन्ट गर्न प्रयोग गर्ने ड्रइङ पेपर हो। प्लेन टेबलमा प्रयोग गर्ने ड्रइङ सिट चाहिँ उच्च गुणस्तरीय हुनुपर्छ ताकि वायुमण्डलमा भएको आर्द्रता ह्युमिडिटी र यसको परिवर्तनबाट पर्ने असर चाहिँ न्यूनतम होस्। वायुमण्डलीय आर्द्रताको परिवर्तनले गर्दा यसको चाहिँ विभिन्न दिशामा हुने फैलावट अथवा त्यसको चाहिँ श्रिङ्केजलाई चाहिँ घटाउने खालको चाहिँ पेपर डिजाइन गर्नुपर्छ। कम्पोजिसन 3 लिटर पानी, आधी केजी फिटकेरी, 0.75 केजी पिठोको माडबाट यसलाई तयार गर्नु पर्यो। यसबाट स्केलमा फरक पर्न गई चाहिँ नक्सामा त्रुटि समावेश हुन सक्छ। यस्तो अवस्था आउन नदिन ड्रइङ पेपरलाई प्रयोग गर्नु अगाडि के गर्नुपर्ने हुन्छ भन्दा सिजनिङ गर्नुपर्ने हुन्छ। सिजनिङ गर्ने भनेको चाहिँ त्यो पेपरलाई चाहिँ अलिकति रबिङ गरेर अलिकति त्यसलाई चाहिँ थोरै क्लाइमेटिक कन्डिसन चेन्ज हुँदाखेरि पनि, टेम्परेचर प्रेसर चेन्ज हुँदाखेरि पनि त्यसले कसरी काम गर्छ त भनेर हेर्नका लागि चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ सिजनिङ गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ ड्रइङ पेपरलाई पातलो सुती कपडामा टाँसेर चाहिँ पेस्ट गरेर वातावरणमा चाहिँ आलो पालोसँग एक्सपोज गर्नुपर्छ। त्यो भनेको चाहिँ बेला बेलामा त्यसलाई चाहिँ अलिकति घाम लागेको बेलामा, अलिकति शीतल ठाउँमा, हरेक कन्डिसनमा त्यसलाई चाहिँ एक्सपोज गरेर त्यो पेपर चाहिँ धेरै तन्किँदैन, धेरै खुम्चिँदैन है भन्ने चाहिँ स्योर गर्नु पर्यो। जसरी मैले चाहिँ अस्ति तपाईँहरूलाई प्लेन टेबलको बोर्ड पढाउँदै गर्दा भनेको थिएँ, त्यो बोर्डलाई चाहिँ घाममा राख्ने, पानीमा राख्ने, सुकाउने, दुनियाँ गरेर त्यसलाई प्रयोग गरियो भने चाहिँ पछि त्यो सोल्टिने कोल्टिने हुँदैन। पेपरलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ मजाले त्यो कम्पोजिसन पिठोको माड, फिटकिरी अनि त्यो राखेर चाहिँ त्यो कम्पोजिसन राखेर लेप लगाउने, त्यसलाई चाहिँ ओसिलो ठाउँमा लगेर सुकाउने, अनि त्यसलाई चाहिँ बिस्तारै अलिकति घाम लाग्दा, अलिकति तपाईँको पानी पर्दा अथवा अलिकति ओसिलो इन्भाइरोमेन्टमा भनौँ, अलिकति ओसिलो इन्भाइरोमेन्टमा, अलिकति सन्नी इन्भाइरोमेन्टमा पनि त्यसलाई एक्सपोज गरेर सिजनिङ गर्ने। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले त्यो सिटलाई चाहिँ बिस्तारै हार्डनिङ गरेर त्यसलाई चाहिँ प्रयोग गर्ने गर्छौँ। अब यो गर्दै गर्दाखेरि पनि अब यसलाई चाहिँ विशेष गरी यो प्लेन टेबलको साइजभन्दा अलिकति ठुलो बनाएर डिजाइन गर्ने, क्लिप अथवा पिनले त्यसलाई चाहिँ राख्ने, चिसो ठाउँमा घाममा नपारिकन सुकाउने, यस्तो गरेर यसलाई तयार गरिन्छ। यसको क्वालिटी चाहिँ विशेष गरी राम्रो सर्फेस भएको, यसलाई चाहिँ ह्युमिडिटीको कम असर हुने, अब यो चाहिँ यो सिटहरू सेलुलोइडको सिटहरू प्रयोग गरेर ड्याम्प वेदरमा पनि काम गर्न सक्ने, टिन्टेड पेपरहरू प्रयोग गरेर यसलाई चाहिँ डिजाइन गर्ने गरिन्छ। त्यो चाहिँ तपाईँको क्वालिटी कस्तो हुनुपर्छ त भन्दा सर्फेस राम्रो हुने, ह्युमिडिटीमा चाहिँ धेरै चेन्ज नहुने, आर्द्रतामा अथवा तपाईँको चाहिँ त्यो मौसममा भएको परिवर्तनमा पनि धेरै असर नहुने खालको चाहिँ बनाउनुपर्छ भनेर भन्नुपर्छ। र ड्राफ्टिङ फिल्म भनेको चाहिँ अब हामीले माउन्टिङ पेपर डिजाइन गर्दै गर्दाखेरि चाहिँ हामीले डाइमेन्सनल स्टेबिलिटी मात्रै हेऱ्यौँ। डाइमेन्सनल स्टेबिलिटी भनेको 50 cm by 50 cm मा नक्सा बनाउँदाखेरि भोलि पनि 50 cm by 50 cm होस्, नक्सा धेरै नतन्कियोस्, नक्सा धेरै नखुम्चियोस्, नक्साको चाहिँ स्टेबिलिटी राम्रो होस्, डाइमेन्सनल स्टेबिलिटी भन्नेमा ध्यान दियो। तर डाइमेन्सनल स्टेबिलिटी अथवा खुम्चिने फैलिने गुणमा स्थिरता भएको कारणले गर्दा माउन्टिङ पेपरलाई राम्रो नै मानिन्थ्यो। तर माउन्टिङ पेपर चाहिँ एउटा अपारदर्शक खालको सतह भयो कि यो चाहिँ ट्रान्सपेरेन्ट भएन। तल्लापट्टि एउटा माउन्टिङ पेपर राखेको, माथिल्लोपट्टि अर्को माउन्टिङ पेपर राख्दाखेरि चाहिँ त्यो एक आपसमा ओभरल्याप नहुने भयो। तल्लापट्टिको म्याप चाहिँ अपडेट गर्न चाहिँ गाह्रो भयो, संशोधन गर्न अपडेट केही गर्नका लागि चाहिँ खुल्किँदा अथवा मेटाउँदा चाहिँ नक्सा बिग्रिन जाने भयो। त्यही भएर आजकल चाहिँ माउन्टिङ पेपर भन्दा ड्राफ्टिङ फिल्म चाहिँ बढी हामीले प्रचलनमा ल्याएका छौँ। त्यो ड्राफ्टिङ फिल्मले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ यो एउटा नाप नक्सा गर्न प्रयोग गर्ने पारदर्शक खालको पोलिस्टर बेस भएको एक प्रकारको प्लास्टिक हो। यो प्लास्टिक बेसमा चाहिँ इमल्सन लगाएर के गरिएको हुन्छ त भन्दा ड्रइङ सिटलाई चाहिँ ड्राफ्टिङ अथवा पर्माट्रेस भन्ने नाम पनि दिइन्छ। हिजो अस्ति कसले सोध्नु भएको थियो, सर ड्राफ्टिङ फिल्म र पर्माट्रेस भनेको एउटै हो भनेर सोध्नु भएको थियो। यस, ड्राफ्टिङ फिल्म र पर्माट्रेस भनेको एउटै हो। यो पर्माट्रेस भनेको चाहिँ के हुन्छ त भन्दा डाइमेन्सनल स्टेबिलिटी पनि राम्रो हुन्छ। यो पनि तपाईँको 50 बाई 50 पनि हुने नै भयो। मैले उदाहरण दिएको है, 50 बाई 50 भनेको यही हो नि भनेको होइन। आज मैले 50 cm by 50 cm को सिटमा प्लट गरेको नक्सा आजको 20 वर्ष पछाडि पनि त्यो नतन्कियोस् नखुम्चियोस् भन्ने कुरा पनि यसले चाहिँ डाइमेन्सनल स्टेबिलिटी पनि सपोर्ट गरेको हुन्छ। एट the same time यसको एडभान्टेज भनेको चाहिँ अर्को के हो त भन्दा तल्लापट्टि एउटा नक्सा राख्ने, माथिल्लोपट्टि अर्को नक्सा राखेर अपडेट गर्नु पर्यो। तल्लापट्टि नक्सामा भएको विवरण चाहिँ मैले लाइन तान्नु पर्यो, लाइन कोर्नु पर्यो, के फिचरहरू अपडेट गर्नु पर्यो भने चाहिँ यो सजिलो पनि भयो, यसको डाइमेन्सनल स्टेबिलिटी राम्रो पनि भयो। यस अर्थमा आजकल चाहिँ धेरै चलन चल्तीमा चाहिँ यो पनि प्रयोग गर्ने गरिएको चाहिँ पाइन्छ। त्यही भएर माउन्टिङ पेपर र ड्राफ्टिङ फिल्ममा के भिन्नता छ भन्ने खालको क्वेसन आयो भने 5 नम्बरमा तपाईँले के लेख्नु पर्यो त भन्दा पहिलाको ड्रइङ सिटको डाइमेन्सनल स्टेबिलिटी बढाउनका लागि हामीले नर्मल ड्रइङ सिट भन्दा माउन्टिङ पेपरको डिजाइन गर्यौं, जसले ड्रइङ सिटको डाइमेन्सनल स्टेबिलिटी, यो शब्द बिर्सिन पाइँदैन, डाइमेन्सनल स्टेबिलिटीलाई चाहिँ राम्रोसँग के गर्यो त भन्दा सपोर्ट गर्यो, डाइमेन्सनल स्टेबिलिटी बेटर बनायो। त्यो डाइमेन्सनल स्टेबिलिटी बेटर बनाए तापनि त्यसले के गर्न सकेन त भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गर्न सकेन। त्यसले चाहिँ तल्लापट्टि चाहिँ अर्को इन्फर्मेसन राखेर त्यसलाई अपडेट गर्न सकिएन, त्यसमा संशोधन गर्न गाह्रो भयो, अर्को लेयर एड गर्न गाह्रो भयो, अर्को फिचर थप गर्न गाह्रो भयो। यस अर्थमा त्यो माउन्टिङ पेपर कडा त भयो, डाइमेन्सनली स्टेबल त भयो, तर त्यो चलन चल्तीका लागि गाह्रो भयो। त्यसमा केही विवरण भेटाउनु पर्यो भने, त्यहाँ केही विवरण थप्नु पर्यो भने, त्यहाँ केही संशोधन गर्नु पर्यो भने गाह्रो भयो। त्यो भएर आजकल नापी कार्यालयमा तपाईँहरू अहिले अमिन भएर जानुभयो, सर्वेक्षक भएर जानुभयो कार्यालयमा भने तपाईँले चाहिँ युज गर्ने पेपर भनेको चाहिँ के हो त भन्दा ड्राफ्टिङ फिल्म हो। त्यो ड्राफ्टिङ फिल्मलाई पर्माट्रेस पनि भनिन्छ। त्यो पर्माट्रेसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा सजिलै विवरण अपडेट गर्न सक्नुहुन्छ, सजिलै विवरणलाई चाहिँ सुधार गर्न सक्नुहुन्छ, संशोधन गर्न सक्नुहुन्छ। यस अर्थमा चाहिँ आजकल माउन्टिङ पेपर भन्दा ड्राफ्टिङ फिल्म नै बढी प्रयोगमा आउने गरेको पाइन्छ। अब मैले चाहिँ तपाईँहरूको क्वेसनलाई एड्रेस गर्छु है त। म अन्तिममा आएर मैले यसलाई सकेँ। Application of plane table, application of plane टेबलमा के के लेख्नुपर्छ sir? Application of the plane टेबलमा चाहिँ प्लेन टेबल भनेको भन्नु मलाई धेरै क्वेसनले म तलतिर तलतिर पुर्याएँ, म कहाँ पुगेको थिएँ? ओके, एप्लिकेसन अफ प्लेन टेबलमा के के लेख्नुपर्छ सर भनेकोमा चाहिँ अब एप्लिकेसन अफ प्लेन टेबलमा लेख्ने भनेको चाहिँ प्लेन टेबलले के के प्रयोगमा चाहिँ प्लेन टेबल हुन्छ। जस्तो तपाईँको त्यो नक्सा बनाउन प्लेन टेबल प्रयोग हुने भयो, टोपो म्याप बनाउन प्लेन टेबल प्रयोग हुने भयो, कितानापी नक्साका लागि प्लेन टेबल प्रयोग हुने भयो। भन्नुको अर्थ तपाईँले चाहिँ के लेख्नु पर्यो त भन्दा प्लेन टेबलको एप्लिकेसन भनेर आयो भने प्लेन टेबल भनेको सर्भेइङ गर्ने एउटा मेथड हो। तपाईँको सुरुवात यसरी आउनु पर्यो। अब यो यसले के गर्ने हो त सर्भेइङको मेथड भनिसकेपछि यसले सर्भेइङको काम गर्ने भयो। भन्नुको अर्थ यसले चाहिँ कितानापी नक्सा पनि बनाउँछ, यसले टोपो म्याप पनि बनाउँछ हैन। अब कितानापी नक्सा बनायो भने यसले एरिया क्यालकुलेट गर्नका लागि सजिलो भयो, चाहिँ नक्सा बनाउनका लागि सजिलो भयो, जग्गाको ओनरसिप दिनका लागि सजिलो भयो। यदि यसले टोपो म्याप बनायो भने के का लागि सजिलो भयो? चाहिँ अर्थवर्क इस्टिमेसन गर्नका लागि सजिलो भयो, कन्टुरिङका लागि सजिलो भयो, भोल्युम इस्टिमेसन गर्नका लागि सजिलो भयो। अब भन्नुको अर्थ तपाईँले यसरी जानु पर्यो कि कितानापीमा पनि यसको एप्लिकेसन हुनसक्छ, टोपोमा पनि यसको एप्लिकेसन हुनसक्छ, इन्जिनियरिङ सर्वेमा यसको एप्लिकेसन हुनसक्छ, नेभिगेसनमा यसको एप्लिकेसन हुनसक्छ। तपाईँ यसरी जानु पर्यो। माउन्ट भन्नाले के बुझ्नु? माउन्ट भनेको चाहिँ लेप्ने, पोत्ने अथवा त्यो पेस्ट लगाउने भनेको माउन्ट भनेको। प्यारल हुँदैन किनकि टेलिस्कोप तलमाथि घुमाउँदा लाइन अफ साइट होरिजेन्टल हुँदैन। के भन्नुभयो? फिक्सिङमा इररको फेरि रि गरिदिनु, फिक्सिङमा इररको फेरि रि गरिदिनु। फिक्सिङमा भनेको चाहिँ फिक्सिङ गर्ने भनेको के हो त भन्दा प्लेन टेबलको बोर्डलाई ट्राइपोडसँग क्ल्याम्प गर्ने कामलाई फिक्सिङ भनेर भनिन्छ। त्यो फिक्सिङ गर्दै गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ राम्रोसँग कसेन भने व्यक्तिको समस्या भयो, पर्सनल इरर आयो। प्लेन टेबलको बोर्ड ट्राइपोडसँग राम्ररी नकस्नु व्यक्तिको प्रब्लम, पर्सनल इरर। कसेको व्यक्तिले मजाले कसेको तर कसिएन, नकसिनु इन्स्ट्रुमेन्टल इरर, नकस्नु पर्सनल इरर। सर टेलिस्कोपको लाइन अफ साइट फिड्युसियल एजसँग अलाइन अर प्यारलल के हुन्छ? बुक अनुसार फरक छ सो भन्नु है। टेलिस्कोपको लाइन अफ साइट फिड्युसियल एजसँग, टेलिस्कोपको लाइन अफ साइट फिड्युसियल एजसँग अलाइन अर प्यारलल के हुन्छ? बुक अनुसार फरक छ सो। अब यस्तो टेलिस्कोपको लाइन अफ साइट भनेको चाहिँ तपाईँले उतापट्टि पढेको जस्तै टेलिस्कोपको लाइन अफ साइट भन्यो भने टेलिस्कोपमा भएको, सुन्नुहोस् है, टेलिस्कोपमा भएको आइपिस र टेलिस्कोपमै भएको अब्जेक्टिभ हुँदै अब्जेक्टलाई जोड्दा जुन लाइन बन्छ त्यो के हो त भन्दा लाइन अफ साइट हो। त्यो लाइन अफ साइट र फिड्युसियल एजसँग अलाइन अर प्यारलल। अब यस्तो हो कि तपाईँको अलाइन भन्यो भने तपाईँको अब प्यारलल र अलाइन भनेको तपाईँको उही नै टर्म हो, तर बुक अनुसार फरक छ भनेर भन्नुभयो। तपाईँको फरक कहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ? त्यो एउटा भर्टिकल प्लेनबाटै जाने हो नि त, दुइटै लाइन अफ साइट पनि तपाईँको फिड्युसियल एजबाट जाने पनि एउटै भर्टिकल प्लेनबाट जाने हो। त्यो भन्नुको अर्थ चाहिँ तपाईँको प्लेन चाहिँ एउटै हुन्छ, त्यो प्यारलमा हुन्छ। तर तपाईँको त्यो लाइन अफ साइटलाई माथि गरेर हेर्नु तल गरेर हेर्नुभयो भने पनि तपाईँको के हुन्छ भन्दा त्यो अलाइन भन्ने शब्द चाहिँ खासमा त्यो एउटै भर्टिकल प्लेनबाट गइसके पछाडि चाहिँ त्यो हेर्दाखेरि भर्टिकल प्लेनबाट हेर्दाखेरि चाहिँ तपाईँको फिड्युसियल एजबाट पनि त्यही लाइन गएको देखिन्छ, लाइन अफ साइटबाट पनि त्यही लाइनबाट गएको देखिन्छ। हुन एउटै हो, तर तपाईँको चाहिँ बेटर तपाईँको अलाइन भन्ने शब्दसँग बुझेर हेर्दाखेरि चाहिँ बेटर होला। त्यसको अर्थ चाहिँ के हो त भन्दा त्यो दुइटै एउटै भर्टिकल प्लेनबाट पास हुन्छ भन्ने अर्थ हो।
क्लिनोमिटर प्रयोग गरी प्लेन टेबल सर्वे गर्दा कतिभन्दा बढी दूरी मापन गर्दा वक्रता र आवर्तनको करेक्सन लगाउनु पर्छ? यो चाहिँ 3 किलोमिटर भन्दा बढी, तपाईँको मैले 3000 हो कि जस्तो लाग्छ, मैले नोटमै राखिदिएको छु है त। ग्रेड एन्ड डेन्जर सर्कल के हो यो? ग्रेड एन्ड डेन्जर सर्कल बढाउनु नेट कामको थिएँ।